आएको छु अनि म सिएसआइटी फिफ्थ सेममा पढ्ने विद्यार्थी हो बुटवलमा। सो आजको चाहिँ अब हामी टपिक चाहिँ सुरु गर्छौँ है त। म स्क्रिन सेयर गर्छु। सो अब चाहिँ हामी टपिक सुरु गर्छौँ अनि इनकेस होइन कसैलाई चाहिँ कतै बिचमा केही कन्फ्युजन भयो अथवा चाहिँ केही नबुझे जस्तो भइरहेछ अथवा अलि थ्योरी बढी भयो, हल्का बोरिङ टाइपको पनि हुन्छ, फिल हुन्छ भने चाहिँ बिचमा भनिहाल्नु होला है, त्यसमा चाहिँ कुनै समस्या हुँदैन। सो अब हामी चाहिँ ढिला नगरिकन हाम्रो टपिक सिलेबसतिर जाऊँ है। अब हाम्रो चाहिँ आज इन्ट्रोडक्सन टु जाभास्क्रिप्ट भन्ने छ। यसभित्र चाहिँ हामी पहिलो कुरा चाहिँ अब जाभास्क्रिप्ट भन्ने के हो त भन्ने कुरा चाहिँ सुरुमा बुझ्छौँ है। अब हामी धेरै जसोले चाहिँ अब वेबको बारेमा एचटिएमएल, सिएसएस, जाभास्क्रिप्ट भन्ने कुरा सुन्दै आएको कुरा हो है। अब एचटिएमएलले चाहिँ स्ट्रक्चर बनाउँछ, सिएसएस युज गरेर चाहिँ हामीले अब हुन्छ नि कलरहरू लगाउने, हल्का चिटिक्क पार्ने वेब पेजलाई त्यो काम गरिन्छ भन्ने सुनिरहेछ। जाभास्क्रिप्टले चाहिँ के काम गर्छ त भन्ने पनि क्वेसन होला कसैको मनमा होइन। अब जाभास्क्रिप्टको काम के हुन्छ भन्दा जुन वेब पेज हामीले एचटिएमएल, सिएसएस युज गरेर चाहिँ बनाएको छौँ, स्ट्याटिक हामीले देख्दाखेरि चाहिँ यसो राम्रो बनाएको छौँ, त्यसलाई चाहिँ फङ्सनल गराउने काम हाम्रो जाभास्क्रिप्टले गर्ने होइन। सो जाभास्क्रिप्ट भनेको के भन्दा एउटा बेसिकली स्क्रिप्टिङ ल्याङ्ग्वेज हो जुन चाहिँ हाम्रो वेब डेभलपमेन्टमा चाहिँ एकदमै काम लाग्छ होइन। अब अर्को कुरा के छ भन्दाखेरि हाम्रो वेबसाइटलाई चाहिँ हामीले जाभास्क्रिप्ट युज गरेर एकदम इन्टरेक्टिभ बनाउन सकिन्छ कि। जस्तै अब हामीले चाहिँ कुनै वेबसाइटहरू खोलिरहेको हुन्छ होइन, दराजको साइटहरू अथवा अरू कुनै चाहिँ अनलाइन इ कमर्स वेबसाइटहरू, अब त्यसमा प्रडक्टहरूको लिस्ट हुन्छ, प्रडक्टहरूको लिस्ट चाहिँ यसो slide by slide, slide by slide गइरहेको हुन्छ अनि कस्तो चिटिक्कको राम्रो देखिरहेको हुन्छ होइन। जस्तै तिनी कुराहरू भयो। अनि त्यसरी अब हामीले कुनै बटनहरूलाई क्लिक गर्दा के गर्न मिल्छ त, कुनै बटनलाई क्लिक गर्दा चाहिँ वेब पेजमा केही कुरा डाइनामिकली चेन्ज होस् होइन, त्यो सबै कुराहरू चाहिँ इन्टरेक्टिभ हामीले बनाउन मिल्छ जेएस युज गरेर। अब जाभास्क्रिप्टलाई चाहिँ हामीले कसरी गरिन्छ, कसरी चाहिँ इन्क्लुड गरिन्छ एचटिएमएलमा भन्ने कुरा चाहिँ हामीले अगाडि हेर्छौँ। यसलाई चाहिँ एउटा स्क्रिप्ट ट्यागको भित्र लेखिन्छ अथवा एक्सटर्नल जेएसएस युज गरिन्छ, यसको लागि चाहिँ हामीले अगाडि हेर्छौँ है। अब त्यही जाभास्क्रिप्ट भनेको अब फङ्सन, भेराइबल्सहरू हामीले प्रोग्रामिङ ल्याङ्ग्वेज नर्मल जसरी गरिन्छ त्यही नै हो जाभास्क्रिप्ट चाहिँ। फङ्सनहरू, भेराइबलहरू सबै कुरा हुन्छ। यसले डाइनामिक वेब एक्सपिरियन्स बनाउनको लागि चाहिँ एकदम हेल्प गर्छ है। अब जाभास्क्रिप्ट हाम्रो जस्तै अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हामीले चाहिँ अब सोर्स कोड लेखेर त्यसलाई एक्जिक्युट गर्दाखेरि हाम्रो कम्पाइलरमा रन भइरहेको हुन्छ होइन। जाभास्क्रिप्ट भनेको चाहिँ हाम्रो ब्राउजरले एक्जिक्युट गर्छ, क्लाइन्ट साइडमा चाहिँ जाभास्क्रिप्टलाई रेन्डर गर्ने होइन। अब जस्तै it can respond to user actions like click and keyboard input भनेको छ, केही कसैले कतै क्लिक गर्दाखेरि अथवा माउस हभर गर्दा, माउस हभर आउट गर्दा, यस्ता डिफ्रेन्ट इभेन्टहरू गर्दा चाहिँ अब त्यसमा के एक्टिभिटी, हरेक इभेन्टमा चाहिँ हामीले के एक्टिभिटी गर्ने त होइन, केही कुरा चेन्ज गर्ने अथवा केही कुरा हाल्ने, केही कुरा इनपुटहरू लिने। जस्तै फर्ममा चाहिँ हामीले अब डाटा हालिरहेको हुन्छ होइन, त्यो डाटालाई चाहिँ अब हामीले रिसिभ गर्ने अनि फर्म भ्यालिडेट गर्ने, अब दिएको डाटा चाहिँ फेरि हाम्रो हुनुपर्ने खालको डाटा छ कि छैन भन्ने कुरा, त्यो सबै कुराहरू चाहिँ हामीले जाभास्क्रिप्टको थ्रु गर्न सकिन्छ होइन। अब जाभास्क्रिप्टको अर्को फाइदा के छ भन्दा हामीले नर्मल्ली एचटिएमएल सिएसएसमा जाभास्क्रिप्ट पनि हालिन्छ, तर यसले चाहिँ एकदम एकचोटि जाभास्क्रिप्ट जानिसकेपछि चाहिँ एकदम एउटा चाहिँ ठुलो बाटो खुल्छ भन्छु मैले चाहिँ, किनभने हामीसित डिफ्रेन्ट लाइब्रेरिज अनि फ्रेमवर्कहरूको अप्सन छ। हामीले फ्रन्ट एन्डहरूमा चाहिँ रियाक्ट, एङ्गुलरहरू एकदम बढी युज गरिरहेको हुन्छ होइन, अनि ब्याक एन्डतिर हामीले नोड, नेक्स्टहरू चाहिँ हामीले एकदम युज गरिरहेको हुन्छ। सो हाम्रो जाभास्क्रिप्ट चाहिँ अब जानिसकेपछि यसले चाहिँ एकदम ठुलो ढोका चाहिँ खोल्छ है हाम्रो करियरको लागि पनि। अब जाभास्क्रिप्टको कस्तो हुन्छ, जाभास्क्रिप्टमा लेखेको कोडहरू चाहिँ ब्राउजर कम्प्याटिबिलिटी हुन्छ। आजकलको लगभग सबै ब्राउजरले चाहिँ फेरि हाम्रो जेएसको कोडहरू एक्जिक्युट गर्न सक्छ। सो एउटा उमा चाहिँ लेखेको कोडले अरूमा पनि मजाले चल्ने भयो, त्यसमा समस्या हुने भएन है। अब हल्का चाहिँ अब जाभास्क्रिप्ट अब वेब डेभलपमेन्टमा त युज हुन्छ भन्ने कुरा पनि गरियो। अब वेब डेभलपमेन्टमा के के को लागि चाहिँ जाभास्क्रिप्ट युज हुन्छ त भन्ने कुरा पनि एकचोटि रोल अफ जाभास्क्रिप्ट चाहिँ हेरौँ वेब डेभलपमेन्टमा होइन। अब सुरुमा चाहिँ हामीले इन्टरेक्टिभिटीको कुरा गरेको छ। इन्टरेक्टिभिटी मैले भने कतै हामीले क्लिक गऱ्यौँ अथवा चाहिँ कतै माउस ओभर गऱ्यो, कुनै हामीले एक्सन गर्दाखेरि चाहिँ त्यो एक्सनलाई कसरी चाहिँ हामीले रेस्पोन्स दिने त, थ्रु हाम्रो कोड चाहिँ कसरी वेब पेजमा रेस्पोन्स दिने भन्ने कुरा चाहिँ हामीले जाभास्क्रिप्टको थ्रु गर्न मिल्छ। डाइनामिक कन्टेन्टहरू भनेको छ, जस्तै अब केही कन्टेन्टहरू हामीले इन्टायर वेब पेजलाई नै फेरि रिलोड नगरिकन चाहिँ केही कन्टेन्टहरू चेन्ज गर्नको लागि, जस्तै अहिले मैले स्लाइडरको इक्जाम्पल दिएँ होइन इ कमर्स वेबसाइटमा, त्यसमा अब इमेजहरू जुन हाम्रो अब प्रडक्टहरू हुन्छ, प्रडक्टको इमेजहरू चाहिँ वान बाई वान स्लाइड भइरहेको हुन्छ, चेन्ज भइरहेको हुन्छ होइन। अनि त्यति बेला चाहिँ हाम्रो वेबसाइट जस्ताको त्यसै हुन्छ, लोड भएको हुँदैन, तर कन्टेन्ट चाहिँ चेन्ज भइराखेको हुन्छ। अनि फर्मको इक्जाम्पल पनि मैले अगाडि दिएँ, कुनै जस्तै हामीले कन्ट्याक्ट फर्म हुन्छ अथवा चाहिँ फेरि अरू केही कुराको हामीले अब फर्म भरेर चाहिँ होइन एप्लिकेसन फर्महरू यताउति, अब त्यसमा चाहिँ हामीले फर्ममा इन्टर गरेको डाटा हो, जस्तै हामीले अब इमेल इन्टर गऱ्यो होइन, अब इमेलमा सर्टेन अगाडिपट्टि एउटा नाम हुन्छ अनि @gmail.com हुन्छ। अब हामीले जस्ट ऱ्यान्डमली एबिसिडी भनेर इन्टर गर्दाखेरि त्यो एबिसिडी नै अब उतापट्टि चाहिँ हाम्रो कोडले रिसिभ गरिदियो भने त त्यो त अलि काम लागेन नि है, अलि बिग्रे जस्तो भयो, किनभने एबिसिडी मात्र भनेर त इमेल हुँदैन। अब त्यही भएर चाहिँ हामीले फर्म भ्यालिडेसनहरू लगाउन मिल्यो। अब सर्टेन ऊ छ अनि @gmail.com, त्यो कुरा चाहिँ @gmail.com पछाडिको त्यो भाग हुनु पऱ्यो भनेर चाहिँ हामीले भ्यालिडेट गर्न मिल्छ। अथवा चाहिँ हामीले अब कुनै नामहरू हाल्दैछौँ अथवा केही अब हुन्छ नि केही फिडब्याकहरू लेख्दैछौँ अनि फिडब्याकको अब मिनिमम लेन्थ चाहिँ मानौँ 1000 लेटरको हुनुपर्छ भन्ने होइन। अब 1000 लेटरको चाहिँ त्यसलाई कसरी भ्यालिडेट गर्ने त, त्यो हामीले जाभास्क्रिप्टबाट गर्न मिल्छ। लोडिङ डाटा भनेको छ, अब हामीले चाहिँ जिएस युज गरेर एपिआईहरूको बारेमा सुन्नुभएको होला होइन। एपिआईबाट चाहिँ हामीले डाटाहरू लिन मिल्छ। अब अनलाइन नै डाटा हामीले लिएर चाहिँ फेरि यता आफ्नो वेबसाइटमा पनि डिस्प्ले गर्न मिल्यो, साथै हामीले आफ्नो चाहिँ वेबसाइटमा भएको डाटाहरूलाई चाहिँ अब थ्रु एपिआई ब्याकएन्डमा पनि पठाउनु मिल्यो होइन। अब गेम्स एन्ड सिमुलेसन्सको कुरा आउँछ। अब हामीले नर्मल्ली कहिले कसो देखिन्छ नि होइन, जस्तै वेबसाइटमा चाहिँ स्नेक गेमहरू हुन्छ, हामीले सानो नोकियामा खेलेको वाला स्नेक गेमहरू चाहिँ यस्तो सिम्पल।
सुलभ दाइ।
हजुर हजुर हजुर,
हेलो। हल्का फास्ट के अरे, फास्ट भयो अरे, हल्का स्लो गरिदिनु है।
ए हस् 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 हस्। जस्तै अब गेम्स एन्ड सिमुलेसन्समा थियौँ होइन हामी। अब जिएसमा चाहिँ जस्तो के भयो भन्दा अब हामीले नोकियामा चाहिँ त्यो नोकियाको सानो मोबाइलमा स्नेक गेमहरू खेलिन्थ्यो होइन। त्यसै सिम्पल गेमहरू सानो सानो चाहिँ हामीले थ्रु जिएस चाहिँ बनाउन मिल्छ। अनि फ्रेमवर्क एन्ड लाइब्रेरिजको कुरा पनि अगाडि आयो होइन। फ्रेमवर्क लाइब्रेरी युज गरेर चाहिँ अब हाम्रो वेबसाइट जुन नर्मल्ली हामीले एचटिएमएल, सिएसएस र जिएस मात्रै युज गरेर गराएको छ, त्यसलाई हामीले डिफ्रेन्ट फ्रेमवर्कहरू फ्रन्ट एन्डको लागि पनि ब्याक एन्डको लागि पनि युज गर्न पाइयो होइन। त्यो युज गरेर चाहिँ अब हामीले त्यसलाई मोर सिम्पलर, मोर फास्टर अनि त्यसै एकदम इफेक्टिभ र अप्टिमाइज चाहिँ बनाउन सकिन्छ होइन। सो जाभास्क्रिप्टको रोलहरूको बारेमा हामीले हेरियो। अब हामीले चाहिँ जाभास्क्रिप्टको जस्तै अब एउटा इक्जाम्पल होइन, जाभास्क्रिप्टले के काम गर्छ त भनेर बुझ्नको लागि चाहिँ एउटा मैले one of the perfect example मान्छु है यो फोटोलाई चाहिँ। जस्तै एउटा हामीले जस्ट एउटा कारको इक्जाम्पल लियौँ होइन। त्यो कारमा चाहिँ अब सबैभन्दा सुरुमा के हुन्छ भन्दाखेरि त्यसको स्केलेटन स्ट्रक्चरहरू बनाइन्छ होइन। अब त्यसको फ्रेमहरू हुन्छ, त्यो फलामको अब त्यो झ्याल ढोकाहरू सबै हालेछ होइन, फलामको त्यो स्ट्रक्चरहरू त्यो सबै कुरा एकचोटि फ्रेम सेट गरिसकिन्छ। अनि त्यसपछि चाहिँ फेरि त्यसलाई अब पेन्टिङको लागि लैजान्छ होइन, त्यसलाई पेन्ट गर्छ। अब पेन्ट गरेर चाहिँ त्यो चिटिक्क देखिन्छ कार हेर्दा पनि कस्तो बाहिरबाट राम्रो। तर हामीले अब गाडीमा गाडीको अब स्ट्रक्चरहरू, फिजिकल पार्टहरू छ होइन, ढोकाहरू छ, फ्रेमहरू छ, सबै कुरा छ, अनि त्यसमा चाहिँ चिटिक्कको कलर पनि लगाएको छ। तर त्यसभित्र इन्जिनहरू नहुँदाखेरि, स्टियरिङ will नहुँदाखेरि, तलको चक्कै नहुने भने चाहिँ त्यो गाडीको अर्थ भयो त भएन नि है। अब जस्तै ठ्याक्कै एचटिएमएल, सिएसएस, जिएसको पार्ट पनि त्यही हो है। हामीले एउटा नर्मल वेबसाइट बनाउँदा होइन, एउटा वेबसाइट बनाउँदा चाहिँ हामीले सुरुमा के गरिन्छ भन्दाखेरि त्यसभित्र जस्तै अब प्याराग्राफ ट्याग के हुन्छ त, त्यसको टाइटल के हुन्छ त, त्यसभित्र कन्टेन्टहरू हामीले के के लेखेछ त होइन, त्यसभित्र अब इमेजहरू यताउति हामीले चाहिँ हालिन्छ। अब त्यो कुरा भनेको बेसिक कारको ढाँचा, त्यो फ्रेम बनाए जस्तो भयो होइन, त्यो हामीले एचटिएमएलबाट गरिन्छ। अब फेरि त्यति मात्र बनाएर पनि कस्तो राम्रो देखिँदैन, के हो के हो जस्तो देखिन्छ होइन। अब त्यसलाई चाहिँ हामीले के गरिन्छ, अब हामीले चाहिँ सिएसएस युज गरिन्छ। सिएसएस युज गरेर चाहिँ अब हामीले अब कुनै कलरहरू हाल्नुपर्ने भयो अथवा चाहिँ फेरि अब कुनै लोकेसन त्यसको चाहिँ कतापट्टि छ, के कुरा डिस्प्ले कसरी भइरहेछ भन्ने कुराहरू चेन्ज गरिन्छ। एचटिएमएल र सिएसएसको कम्बिनेसनले चाहिँ हामीले देख्दाखेरि एउटा ब्युटिफुल वेबसाइट चाहिँ वेब पेज हामीले क्रिएट गर्न सकिन्छ होइन। तर त्यसमा चाहिँ अब त्यसलाई हामीले बनाउनु पऱ्यो हाम्रो हिसाबले चल्ने होइन, कुनै हामीले एक्सन पर्फर्म गर्दाखेरि चाहिँ त्यही हिसाबले चल्ने चाहिँ हामीले बनाउनु पऱ्यो। त्यसको लागि चाहिँ हामीले के हुन्छ, जाभास्क्रिप्ट युज हुन्छ। ठ्याक्कै जाभास्क्रिप्टमा चाहिँ अब जाभास्क्रिप्ट भनेको गाडीमा के भयो त भन्दा फ्रेम बन्यो, त्यसपछि चाहिँ हाम्रो कलरहरू भयो, डेन्टिङ पेन्टिङ भएपछि एकदम चिटिक्क देखिन्छ। अब त्यसलाई हामीले रोडमा पनि त चलाउनु पऱ्यो नि है। रोडमा चलाउनको लागि त्यसमा इन्जिन चाहियो, स्टियरिङ will चाहियो होइन, तल चक्का पनि चाहियो। त्यो सबै कुरा भइसकेपछि बल्ल चाहिँ त्यो गाडी चल्ने हो। सो जाभास्क्रिप्टले के गर्छ त भन्दाखेरि चाहिँ हाम्रो जति पनि लोजिकल र फङ्सनल पार्टहरू हुन्छ नि, हाम्रो अब एचटिएमएल सिएसएसबाट बनाएको वेब पेजले कसरी एक्ट गर्छ त, हाम्रो हरेक एक्सनमा हरेक इभेन्टमा चाहिँ कसरी रेस्पोन्स गर्छ त भन्ने कुरा चाहिँ हामीले जिएसको थ्रु गर्न मिल्छ। डिफ्रेन्ट डाटाहरू लिने, डाटाहरू चाहिँ आफ्नो वेब पेजबाट चाहिँ अब ब्याकएन्डतिर पठाउने होइन, नत्र चाहिँ फेरि ब्याकएन्डतिरबाट चाहिँ डाटाहरू लिने, सबै कामहरू चाहिँ हामीले जिएसबाट गर्न मिल्यो है। अब लाइक बेसिकको चाहिँ अब जाभास्क्रिप्टको अब हुन्छ नि किन युज गरिन्छ, जाभास्क्रिप्ट भनेको के हो भन्ने कुराको बारेमा थोरै चाहिँ हामीले गेन गऱ्यौँ। अब जाभास्क्रिप्ट चाहिँ अब हामी हल्का प्र्याक्टिकल साइडमा जाउँ होइन। जाभास्क्रिप्ट चाहिँ अब युज गर्ने कसरी त नि, अब एचटिएमएल सिएसएसमा चाहिँ जाभास्क्रिप्टलाई कसरी हाल्ने, जाभास्क्रिप्टमा चाहिँ कसरी अब कोड गर्ने, जाभास्क्रिप्टलाई एचटिएमएलसित कसरी लिङ्क गर्ने होइन, त्यो हाम्रो डेभलपमेन्ट इन्भाइरोमेन्ट चाहिँ सेटअप गर्ने अब हामी प्रोसेसतर्फ जाउँ है। अब यहाँसम्म चाहिँ एकचोटि म त्यो पनि रिभ्यू लिन चाहेँ है, कसैलाई केही कुरा कन्फ्युजन भएको अथवा केही छिटो भयो जस्तो लाग्यो भने प्लिज। ठिक छ, अब त्यसो भए चाहिँ प्र्याक्टिकल साइडतिर जाउँ है त। जिएस अब कसरी युज गर्ने, सेटअप कसरी गर्ने भनेर। हवस् ल, ठिक छ भनेर आएँ है। अब जस्तै जाभास्क्रिप्ट चाहिँ अब हामीले दुई तरिकाले रन गर्न मिल्छ है। अब एउटा भनेको हामीले नर्मल्ली हाम्रो अब कम्पाइलर हाम्रो चाहिँ अब टेक्स्ट एडिटर नै युज गरिन्छ होइन। टेक्स्ट एडिटरमा चाहिँ हामीले गएर जिएसको कोड लेख्न मिल्यो। अर्को भनेको चाहिँ हामीले नर्मल्ली ब्राउजरको कन्सोलमा पनि गर्न मिल्छ है। जस्तै अब मैले google.com भनेर गरेँ होइन, नत्र चाहिँ मेरै कुनै अब वेब पेजमा गएर मैले चाहिँ इन्सपेक्टमा गएँ होइन, अनि तल कन्सोलमा गएँ भने मैले चाहिँ अब आफ्नो जिएसको कोडहरू पनि अब लाइन बाई लाइन यहीँ लेख्न पनि मिल्छ होइन। अब जस्तै जिएसमा चाहिँ एउटा हाम्रो के उ छ भन्दा console.log गऱ्यो भने चाहिँ अब हाम्रो कुनै मेसेजहरू डिस्प्ले गराउनु मिल्छ होइन। मैले हेलो भनेर लेखेँ, यसरी पनि हामीले यहाँ हेलो भनेर चाहिँ डिस्प्ले भयो। यसरी पनि हामीले चाहिँ जिएस को कोडलाई चाहिँ अब रन गर्न मिल्छ होइन, तर यो भनेको इफेक्टिभ तरिका हुँदैन। अब हामीले आफ्नै कोडमा चाहिँ लेख्नुपर्ने हुन्छ अनि त्यसलाई चाहिँ ब्राउजरले कम्पाइल गर्ने होइन। अब त्यही भएर चाहिँ हामीले यसरी गर्नु पनि मिल्छ, एउटा चाहिँ यो ऊ हो, तर यसरी चाहिँ गरिँदैन प्र्याक्टिकल्ली। अब हामीले गर्ने भनेको चाहिँ कुनै एउटा टेक्स्ट एडिटर चुज गर्ने होइन। मैले चाहिँ भिएस कोड चलाइरहेको छु, सो म भिएस कोड नै युज गरेर सिकाउँछु है। यसमा चाहिँ अब हामीले जस्तै एउटा एचटिएमएल पेज हुन्छ, मैले चाहिँ एउटा एचटिएमएल पेज पहिले बनाएर बसेको छु है, टाइम बढी नजाओस् भनेर। अब हामीले चाहिँ यसैमा जस्तै एचटिएमएल र सिएसएस थोरै युज भएको छ यसमा। अब यसमा चाहिँ कसरी हामीले उसलाई चाहिँ जाभास्क्रिप्टलाई लिङ्क गरिन्छ त्यो कुरा चाहिँ त्यसको बारेमा हेरौँ है त। अब नर्मली जाभास्क्रिप्ट भनेको चाहिँ हाम्रो तिन तरिकाले, तिन ठाउँमा भनौँ, तिन ठाउँ तिन तरिकाले चाहिँ हामीले अब सेटअप गर्न मिल्छ। एउटा भनेको चाहिँ कसरी गर्न मिल्यो भन्दा जस्तै script.js file पनि छ एउटा है। अब त्यसपछि चाहिँ अब जस्तै सबैभन्दा सुरुमा script.js file नहेरौँ, सबैभन्दा सुरुमा चाहिँ हामीले अब एचटिएमएलकै कोडभित्र कसरी चाहिँ जाभास्क्रिप्ट कोडलाई हाल्ने भन्ने कुरा हेरौँ है। अब यो चाहिँ दुई तरिकाले गर्न मिल्छ एचटिएमएलको कोडभित्र है। अब सबैभन्दा सुरुमा भनेको हाम्रो जहिले पनि जाभास्क्रिप्ट भनेको चाहिँ अब हाम्रो स्क्रिप्ट ट्याग युज गरेर चाहिँ स्क्रिप्ट ट्यागभित्र जाभास्क्रिप्टलाई चाहिँ लेखिन्छ होइन। अब हामीले एचटिएमएल फाइलभित्रै लेख्छौँ भने चाहिँ सरी, यो सरी स्क्रिप्ट ट्यागभित्र चाहिँ हामीले यसरी हटाइदिउँ है। स्क्रिप्ट ट्यागभित्र यसरी हामीले स्क्रिप्ट ट्याग दिएर चाहिँ अब यहीँभित्र हामीले जिएसको कोडहरू लेख्न मिल्छ है। अब एउटा चाहिँ हामीले अब यहीँ माथिपट्टि हाम्रो एचटिएमएलको चाहिँ अब एचटिएमएलसित धेरैजना चाहिँ फ्यामिलियर छौँ होला है, म चाहिँ फ्यामिलियर छौँ होला भन्छु सायद है। अब एचटिएमएलमा चाहिँ फ्यामिलियर छौँ भन्ने चाहिँ म I hope गर्छु है त्यो चाहिँ। अब जस्तै हामीले index.html चाहिँ कसरी अब जाभास्क्रिप्टको कोडलाई लेख्ने भनेर चाहिँ अब यो दुई तरिकाले लेख्न मिल्यो होइन। एउटा चाहिँ भनेको हामीले हेड ट्यागभित्र नर्मली चाहिँ जस्तै हामीले अब स्टाइल सिएसएसहरू लेखिन्छ, टाइटल लेखिन्छ, त्यस्तै गरी स्क्रिप्ट ट्याग युज गरेर चाहिँ यहीँभित्र चाहिँ हामीले कुनै एचटिएमएलको ट्याग ऊ लेख्न मिल्यो होइन कोड। जस्तै अब यो लेटहरूको बारेमा अगाडि पढिन्छ है, भ्यालु एसाइन गर्न सबै कुरा। अब जस्तै let a equal to 5 console.log a भनेर चाहिँ यसरी चाहिँ गर्न मिल्यो एक तरिकाले त होइन। अब अर्को तरिका भनेको चाहिँ हामीले अब माथि नलेखेर चाहिँ तलपट्टि बडीको एन्डमा पनि लेख्न पाइयो। यहाँ पनि हामीले लेख्न पाइयो होइन। अब यहाँभित्र पनि हामीले सेम कुरा चाहिँ let a equal to 5 console.log a भनेर चाहिँ अनि हामीले माथि पनि लेख्न पाइयो, तल पनि लेख्न पाइयो है। माथि आउट गरिदिन्छु है। यसरी हामीले माथिपट्टि हाम्रो चाहिँ हेडिङ ट्यागभित्र पनि स्क्रिप्ट ट्याग युज गरेर चाहिँ हामीले गर्न मिल्यो, अथवा तलपट्टि हामीले चाहिँ बडी ट्यागको लास्टमा पनि गर्न मिल्यो, अथवा बडी ट्यागको फर्स्टमा पनि गर्न मिल्छ है। तर हामीले युजली चाहिँ बडी ट्यागको लास्टमा गर्छौँ, किनभने अब हामीले चाहिँ बडी लामो जिएसको कोड भयो अनि बडी ट्यागको सुरुमै लेखियो भने चाहिँ एचटिएमएलको सबै कुराहरू चाहिँ रेन्डर हुनलाई अलिक टाइम लाग्छ होइन। त्यही भएर चाहिँ हामीले मोस्ट अब हामीले यदि index.html भित्रै नै लेख्ने हो भने चाहिँ हामीले बडीको लास्टमा नै लेख्न सबैभन्दा बढी प्रिफर गर्छौँ प्र्याक्टिकल्ली। अनि हाम्रो चाहिँ अर्को तरिका हुन्छ, जस्तै अब यसमा चाहिँ समस्या के परिदिन्छ भन्दा यसरी गर्दा चाहिँ अब हामीले नर्मल्ली कोड रियल लाइफमा कोड गर्दाखेरि चाहिँ अब धेरै लामो हुन्छ होइन, अब 100 लाइन, 200 लाइन, 300, 400 लाइन पुग्यो अरे होइन। अब त्यो हुँदा अब एचटिएमएलमै हामीले चाहिँ त्यो जाभास्क्रिप्ट कोडलाई पनि हाल्दैन, अलिक बढी क्लटर जस्तो हुन्छ, बढी सबै कुरा एकै ठाउँमा मिक्स भयो जस्तो हुन्छ होइन। त्यही भएर चाहिँ हामीले अब योभन्दा पनि बाहिर एउटा external JS file .js एक्सटेन्सनसितको file बनाएर चाहिँ अनि त्यसमा हामीले जिएसको कोडहरू हाल्यो भने चाहिँ हाम्रो कोड पनि अब ठ्याक्कै हेर्दा एचटिएमएलकै कन्टेन्ट मात्र हुन्छ यसमा होइन, अनि जिएसभित्र चाहिँ जिएसकै कन्टेन्ट मात्र हुन्छ। सो अलिक क्लियर हुन्छ, अलिक बुझ्न पनि सजिलो हुन्छ, क्लटर चाहिँ बन्दैन त्यो होइन। त्यही भएर चाहिँ हामीले अब एक्सटर्नली कसरी गर्ने भन्ने कुरा हेरौँ है त। अब त्यसको लागि यो डिलिट गरिदिउँ। अब यहाँभित्र चाहिँ मैले एउटा मानौँ script.js भनेर चाहिँ एउटा फाइल बनाएँ होइन। .js भनेको डट जाभा स्क्रिप्टको लागि अब यसको एक्सटेन्सन हो होइन। अब script.js फाइलभित्र चाहिँ हामीले जाभास्क्रिप्ट कोडहरू लेख्न मिल्यो होइन। अब त्यो कोडहरूलाई लेखेर चाहिँ हामीले index.html चाहिँ अब कसरी लिङ्क गर्ने त होइन। अब जस्तै अघि नै हामीले के गरिरहेको थियौँ भन्दा जिएसको कोड एचटिएमएलभित्रै लेख्नको लागि चाहिँ स्क्रिप्ट ट्याग युज गरिरहेको थियो होइन। अब हामीलाई के गर्नु हो, एउटा .js file script.js फाइललाई चाहिँ HTML.html फाइलभित्र चाहिँ लिङ्क गर्न छ। लिङ्क गरिसकेपछि के हुन्छ, script.jsमा चाहिँ हामीले लेखेको जति पनि कोडहरू छ त्यो कोडहरू चाहिँ ठ्याक्क अब एचटिएमएलसित लिङ्क भएर अटोमेटिक आउँछ, बाहिर छुट्टै फाइल भए पनि है। अब लिङ्क गर्ने कसरी त भन्दाखेरि चाहिँ हामीले त्यही अघि नैको चाहिँ स्क्रिप्ट ट्याग नै युज गरिन्छ होइन, स्क्रिप्ट ट्याग नै युज गरिन्छ। अनि त्यसपछि यसमा चाहिँ के गरिन्छ, स्क्रिप्ट एसआरसी इक्वल टु भनेर चाहिँ अनि हाम्रो उसको नाम दिइन्छ है। त्यो नाम दिइसकेपछि चाहिँ अब के भयो त भन्दा स्क्रिप्ट यो जुन स्क्रिप्ट छ त्यसको सोर्स भनेको चाहिँ हाम्रो script.jsबाट आउने भयो। अब यति गरिसकेपछि हामीले जति पनि script.jsमा लेखेको चाहिँ कोडहरू छ त्यो यहीँ रेन्डर HTML file render गर्दा त्यो पनि एक्जिक्युट हुन्छ है सँगै। अब यसरी चाहिँ हामीले सेटअप गर्न मिल्छ। अब अर्को तरिका, अब यो त हाम्रो टेक्स्ट एडिटरबाट भयो। अर्को तरिका मैले अघि नै भने त्यही कन्सोल डक ऊ पनि युज गर्न मिल्छ होइन, यहाँ गएर चाहिँ अब यहाँ कन्सोल पनि युज गर्न मिल्छ ब्राउजरभित्रको। अब हामीले उ गर्दा पनि जस्तै अब यसैभित्र पनि इन्सपेक्ट गरेर चाहिँ अनि यहाँ कन्सोल भन्ने हुन्छ है। यो कन्सोल भन्नेमा गइसकेपछि चाहिँ अनि यहाँ चाहिँ जस्ट हामीले अब आफ्नो हुन्छ नि उता कोडमा लेखेको केही कुराहरूलाई चाहिँ कन्सोलमा प्रिन्ट गराउनु पनि मिल्छ, अथवा हामीले कन्सोलमा डाइरेक्ट केही कुराहरू चाहिँ जे टेस्ट गर्न अथवा केही कुरा गर्नको लागि चाहिँ यही पनि कोड लेख्न मिल्छ है। अब हाम्रो यो थियो सेटिङ कसरी चाहिँ हामीले गर्ने होइन, जिएसलाई चाहिँ कसरी हामीले एचटिएमएल फाइलसित चलाउने भन्ने कुरा। अब यसमा कसैलाई केही नबुझेको अथवा कन्फ्युजन भएको केही कुराहरू छ? ल अब के छ भन्नुभएको छ है। ल अब हामी चाहिँ अब नेक्स्ट उमा जाउँ। अब हामीले जाभास्क्रिप्टलाई कसरी सेटअप गर्ने भन्ने कुरा सबै हेरियो होइन। अब चाहिँ जाभास्क्रिप्टमा चाहिँ अब हामीले कोड गर्न चाहिँ सुरु गरौँ है। अब सबैभन्दा सुरुमा चाहिँ हामीले भेराइबल भनेको के हो भन्ने कुरा हेर्नु पऱ्यो। अब हामीले नर्मल्ली यहाँ धेरैजनाले पहिला पनि अरू कुनै ल्याङ्ग्वेजमा चाहिँ अब काम गर्नुभएको होला, नत्र कोड गर्नको अथवा सिक्नुभएको होला होइन। त्यसमा चाहिँ एउटा भेराइबल भन्ने हुन्छ। अब यदि कोही मान्छे चाहिँ भेराइबलसित हल्का इन्ट्रोडक्सन नभएको छ भने चाहिँ भेराइबल भनेको के हो भन्दा एउटा लाइक कन्टेनर जस्तै हो होइन। त्यसभित्र कुनै पनि भ्यालुलाई स्टोर गर्न मिल्छ होइन। कुनै भाँडोमा अब जस्तै एउटा ग्लासमा पानी हाले जस्तै भेराइबल भनेको चाहिँ एउटा मानौँ ग्लास हो होइन। ग्लासभित्र चाहिँ अब पानी भनेको पानी हालिन्छ होइन, जुस हालिन्छ, त्यो भनेको भ्यालुहरू भयो होइन। कुनै भ्यालुलाई स्टोर गर्ने कन्टेनर भनेको भेराइबल हो। जस्तै अब मलाई चाहिँ अब एज भनेर चाहिँ स्टोर गर्न छ, जस्तै मेरो एज चाहिँ स्टोर गर्न छ होइन, अब युजरको एज स्टोर गर्न छ मानौँ। अब युजरले चाहिँ मैले अब कति हो एज भनेर चाहिँ सोधेँ, अनि युजरले चाहिँ मानौँ 20 भनेर इन्टर गऱ्यो भने चाहिँ जस्तै एज भन्ने एउटा भेराइबल छ, त्यसभित्र 20 भ्यालुलाई चाहिँ स्टोर गर्ने होइन। त्यसरी चाहिँ हामीले भेराइबलहरू चाहिँ हुन्छ। अब भेराइबल भनेको चाहिँ हाम्रो तिनवटा उसले चाहिँ किवर्डले डिफाइन गर्न मिल्छ भेराइबललाई होइन। एउटा चाहिँ भ्यार भन्ने हुन्छ, एउटा लेट र एउटा कन्स्ट भन्ने हुन्छ। अनि इक्वल टु साइन युज गरेर चाहिँ भ्यालु एसाइन गरिन्छ होइन। अब यसलाई चाहिँ प्र्याक्टिकल्ली हेरौँ है कसरी हुन्छ भन्ने कुरो। ल यो चाहिँ लाइभ सर्भर खोलौँ यता। ल अब चाहिँ इन्सपेक्ट गरेर यता कन्सोल पनि खोलेर राखौँ है। ल अब यहाँ पनि मैले दोस्रो फोल्डरमा पनि त्यही सेम अघि नैको एचटिएमएलको फाइल छ, अनि तलपट्टि मैले चाहिँ फेरि एक्सटर्नल जेएसलाई चाहिँ लिङ्क गरेको छु होइन, एसआरसी इक्वल टु युज गरेर। अब त्यसपछि हाम्रो चाहिँ अब यहाँ स्क्रिप्ट डट जेएसमा हामीले लेखेको कोडहरू चाहिँ सबै हुन्छ। त्यसमा चाहिँ मैले यो काटेँ है। अब हामीले सबैभन्दा सुरुमा चाहिँ भेराइबल कसरी बनाउने त जेएसमा चाहिँ भन्ने कुरा हेर्नु पऱ्यो होइन। अब जस्तै मैले अघि नै भने तिनवटा कुरा हुन्छ, एउटा हुन्छ लेट भनेर, एउटा हुन्छ तपाईँको भ्यार भनेर, अनि एउटा हुन्छ कन्स्ट भनेर है। अब यो तिन तरिकाले चाहिँ हामीले भेराइबल बनाउन मिल्छ होइन। अब भेराइबलमा चाहिँ हाम्रो के के स्टोर गर्न मिल्छ त भन्दा एनी काइन्ड अफ भ्यालु है। जस्तै हामीले नम्बर पनि स्टोर गर्न मिल्यो, 1 2 3 4 भनेर स्टोर गर्न मिल्यो होइन। अथवा जस्तै हाम्रो मानव मार्क्स अथवा प्राइस पोइन्टमा छ होइन, जस्तै 5.5 10.5 भनेर त्यो स्टोर गर्न मिल्यो। हामीले स्ट्रिङहरू स्टोर गर्न मिल्यो, जस्तै मैले कसैको नाम सोधेँ होइन, अब जस्तै सिएसआइटी एसोसिएसन भनेर चाहिँ त्यो एउटा स्ट्रिङ भयो, त्यो स्ट्रिङलाई चाहिँ हामीले स्टोर गर्न मिल्यो। अथवा बुलियन भ्यालुहरू स्टोर गर्न मिल्यो, बुलियन भनेको ट्रु अथवा फल्स अथवा नल भनेको केही पनि छैन। त्यो कुराहरू चाहिँ हामीले डिटेलमा चाहिँ अगाडि हेर्छौँ। सो हामीले डिफ्रेन्ट कुराहरू चाहिँ भेराइबलमा स्टोर गर्न मिल्छ होइन। एउटा चाहिँ मानौँ अब लेट युज गरेर, जस्तै भेराइबललाई कसरी डिफाइन गर्ने भन्दा मलाई चाहिँ मानौँ अब एउटा एज स्टोर गर्न छ मानौँ 20 भनेर है। अनि मैले बनाउँछु एउटा एज भन्ने भेराइबल, मैले लेट युज गरेँ, let age is equal to 20 गरेँ भने चाहिँ अब के हुन्छ भन्दा एउटा एज भन्ने भेराइबल बन्यो। त्यो एज भन्ने भेराइबलमा चाहिँ 20 भन्ने भ्यालु चाहिँ हाम्रो स्टोर छ होइन। अब हाम्रो जेएसमा चाहिँ एउटा सुरुबाट उ गर्दाखेरि एउटा कन्सोल डट लग भन्ने हुन्छ है। कन्सोल डट लगले चाहिँ हाम्रो के गर्छ भन्दाखेरि अब तपाईँको यहाँ हामीले ठ्याक्क वेब पेजको तल इन्सपेक्ट गरेर यहाँ कन्सोलमा गएर हेऱ्यौँ नि, यहाँ चाहिँ यहाँ कन्सोल डट लग एज गरिदियो भने अब एज भन्ने भेराइबलभित्र त हाम्रो 20 भ्यालु स्टोर छ है। अब त्यो 20 भन्ने भ्यालुलाई चाहिँ हामीले यहाँ उ गर्न मिल्छ है, डिस्प्ले गराउन मिल्छ। यो गऱ्यो नि यहाँ 20 भनेर चाहिँ आयो है। त्यसरी चाहिँ हामीले यो गर्न मिल्यो। एउटा लेट भनेर भेराइबल बनाउनु मिल्यो होइन, हामीले चाहिँ भरे एउटा एज भनेर गरेर एउटा चाहिँ अब भ्यार युज गरेर पनि बनाउनु मिल्छ। अब सेम कुरा जस्तै अब यहाँ चाहिँ यसलाई कमेन्ट आउट गरिदिउँ है, एज is equal to 20 भनेर चाहिँ यो गरेर अनि कन्सोल डट लग एक गरे पनि सेम कुरा यहाँ 20 चाहिँ डिस्प्ले हुन्छ होइन। अर्को भनेको हाम्रो कन्स्ट युज गर्न मिल्छ। यिनीहरूको बारेमा अब यसो हेर्दा चाहिँ अब लेटमा पनि उही काम गरिरहेछ, भ्यारमा पनि उही काम गरिरहेछ, अब कन्स्टमा पनि उस्तै खालको काम हुन्छ, तर यिनीहरूको बिचमा फरक के छ त भन्ने कुरा पनि डाउट आउँछ है। त्यो बारेमा चाहिँ हामीले एकदम डिटेलमा हेरिन्छ। सो ढुक्क हुनु है त्यो चाहिँ। अब जस्तै कन्स्ट यसमा पनि एज is equal to चाहिँ मैले 20 भनेर गरेँ होइन, यसलाई कमेन्ट आउट गरिदिउँ माथिको कोड। अनि चाहिँ कन्सोल डट लग गरेर चाहिँ डट लग गरेर चाहिँ एज गरिदिने भने अनि ओके कन्स्टको टी छुटेछ है यहाँ, यो गऱ्यो भने पनि यहाँ 20 भनेर डिस्प्ले हुन्छ है। अब यहाँ हामीले हेऱ्यौँ लेट, भ्यार र कन्स्ट भनेर। अब त्यसमा तिनटैमा काम गरेछ, त्यहीँ एउटा भेरिएबलको नेम लेखेछ, त्यहीँ भ्यालु एसाइन गरेछ, अनि कन्सोल डट लग गरेर त्यहीँ प्रिन्ट गरेछ होइन। अनि जब सबैले एउटै काम गर्ने हो भने हामीले चाहिँ लेट, भ्यार र कन्स्ट भनेर तिनवटा फरक फरक चाहिँ किन छ भनेर डाउट आउन सक्छ। अब त्यसको लागि एक्सप्लेनेसन चाहिँ हेरौँ है। अब लेट, भ्यार र कन्स्टको बिचमा डिफ्रेन्स के हुन्छ त भन्दा, जस्तै सबैभन्दा सुरुमा म कन्स्टबाट सुरु गर्छु। कन्स्टको मतलब के हो भन्दाखेरि कन्सट्यान्ट भनेको है। जस्तै केही कन्सट्यान्ट भ्यालुहरू हुन्छ नि, जस्तै हामीले अब सानैबाट गरेर आएको चाहिँ म्याथमा पाइको भ्यालु होइन, पाइको भ्यालु भनेको 3.14, त्यो कहिले पनि चेन्ज हुँदैन भन्छौँ हामीले होइन। जस्तै त्यही केही कुराहरू जसको भ्यालु चाहिँ कन्सट्यान्ट छ, कहिले पनि चेन्ज हुँदैन, एकचोटि चाहिँ हामीले त्यो भ्यालु कुनै भेरिएबलमा स्टोर गरिसकेपछि चाहिँ त्यसमा अब हामीले चेन्ज गर्नुपर्ने चाहिँ हुँदैन भने चाहिँ त्यस्तो बेला हामीले कन्स्ट युज गरिन्छ होइन। जस्तै अब हामीले प्रोग्राममा चाहिँ कतै पाइको भ्यालु चाहिएछ क्यालकुलेट गर्नको लागि, सो हामीले const pi equal to 3.14 भनेर चाहिँ स्टोर गऱ्यौँ होइन। अनि त्यसपछि चाहिँ फेरि हामीले अब यो 3.14 त कहिले पनि भ्यालु पाइको चेन्ज हुँदैन, सो हामीले अब यत्तिकै रहन्छ, यो कहिले चेन्ज हुँदैन भने चाहिँ हामीले त्यति बेला कन्स्ट युज गरिन्छ होइन। अनि कन्स्टमा चाहिँ एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दाखेरि, जस्तै मैले यहाँ के गरेँ, const pi equal to 3.14 भनेर यो कन्स्ट पाई भन्ने एउटा भेरिएबललाई चाहिँ मैले डिक्लेयर गर्दा बित्तिकै त्यसमा एउटा भ्यालु पनि एसाइन गरिदिइरहेको छु 3.14 भनेर होइन। मैले चाहिँ यो गर्न मिलेन है कन्स्टमा, कन्स्ट पाई भनेर मात्र लेखेर अनि त्यसपछि मैले पछि गएर सुरुमा चाहिँ एउटा पाई भन्ने भेरिएबललाई चाहिँ डिक्लेयर गरेर अनि पाईको भ्यालु पछि गएर चाहिँ मैले 3.14 भनेर हालिदिन्छु भनेर चाहिँ मैले पाउँदिनँ कन्स्टमा है। अनि त्यसपछि चाहिँ हामीले तर लेट र भ्यारमा चाहिँ त्यो कुरा हामीलाई एलाउड हुन्छ है। जस्तै अब लेटमा चाहिँ यसलाई चाहिँ लेट एज मात्र गरेँ, मैले चाहिँ एउटा जस्ट भेरिएबल मात्र बनाएँ एज भनेर, अनि मैले पछि चाहिँ के गरिदिएँ भन्दा एजमा भ्यालु भनेको 20 भनेर एसाइन गरिदिएँ होइन। अनि मैले चाहिँ कन्सोल डट लग एज गरेँ भने चाहिँ मैले यति बेला चाहिँ पाउँछु है। यो एउटा मैले भेरिएबल जस्ट भेरिएबल मात्र बनाएँ, त्यसमा भ्यालु स्टोर नगरिकन चाहिँ पछि मैले भ्यालु एसाइन गरेँ भने पनि मैले पाउँछु। अनि त्यो कुरा चाहिँ सेम हुन्छ भ्यारको लागि पनि है, भ्यारमा पनि मैले त्यो कुरा चाहिँ पाउँछु, त्यो गर्न चाहिँ पाइन्छ है। Is equal to 20 गरेर चाहिँ अनि गऱ्यो भने यसमा पनि हुन्छ। अब हामीले कन्स्ट भनेको त ल एउटा कन्सट्यान्ट भेरिएबल उ गर्नको लागि रहेछ, अनि कन्स्टमा चाहिँ एकचोटि हालिसकेको भ्यालुलाई चेन्ज गर्न पाइँदैन भन्ने कुरा देखियो। अब लेट र भ्यारमा फरक के छ त नि? अब लेट र भ्यारमा त उही भेरिएबल डिक्लेयर गरेछ अनि यहीँ तलपट्टि भ्यालु एसाइन गर्न मिल्छ भन्ने कुरा पनि हेऱ्यो। अब यसमा फरक कहाँ आउँछ त भन्ने कुरा चाहिँ ल यसको बारेमा हेरौँ है। अब भ्यारलाई कमेन्ट गरौँ। अब लेट र भ्यारको बिचमा फरक कहाँनिर आउँछ त भन्ने दुईवटा मेजर चाहिँ फरकहरू हुन्छ। एउटा भनेको जस्तै मैले चाहिँ अब लेट फेरि एजको इक्जाम्पल लियौँ होइन, एज भनेको मानौँ अब 10 भनेर हालिदिएँ। अनि त्यसपछि चाहिँ फेरि मैले अब एज भन्ने एउटा भेरिएबल बनाएँ होइन, त्यसमा चाहिँ 10 भन्ने भ्यालु स्टोर गरेँ होइन। अब मैले फेरि के गर्न पाएन भन्दाखेरि लेट युज गर्दा चाहिँ फेरि मैले let age is equal to भनेर चाहिँ 20 भनेर गरेँ होइन। एजको भ्यालु चेन्ज गरेँ भने कि मैले यहाँ के गरिरहेको छु भन्दा एउटा एज भन्ने भेरिएबल पहिले बनिसक्यो, मैले चाहिँ अर्को फेरि त्यहीँ एज भन्ने भेरिएबल बनाएर त्यसमा चाहिँ 20को भ्यालु ओभरराइट गरिदिन्छ, मैले लेटमा पाउँदिनँ होइन। के भनिरहेको छ, can not redeclare block scope variable. Block scope भनेको के हो भन्ने कुरा पनि हामीले एकैछिनमा हेर्छौँ है। मैले यो कुरा चाहिँ उमा गर्न पाउँदिनँ, लेटमा गर्न पाउँदिनँ, तर सेम कुरा चाहिँ मैले भ्यारबाट गरेँ भने जस्तै भ्यार भनेर एज बराबरी चाहिँ मैले 20 भने होइन, अनि फेरि मैले एज भन्ने भेरिएबललाई चाहिँ फेरि रिडिक्लेयर गरेँ, अनि त्यसमा चाहिँ फेरि मैले अब यसपालि भ्यालु 10 भनेर हालिदिएँ भने मैले चाहिँ यो पाउँछु कि। अनि कन्सोल डट लग गरेर चाहिँ मैले एज भनेर चाहिँ उ गरिदिएँ भने त्यसपछि चाहिँ फेरि अब सुरुमा 20 एउटा एज भन्ने भेरिएबल बनायो, त्यसमा चाहिँ 20 भ्यालु एसाइन गरेँ होइन। त्यो चाहिँ फेरि के गरिदिएँ त भन्दा भ्यार युज गरेर चाहिँ मैले एज भन्ने भेरिएबललाई ओभरराइट गरिदिएँ होइन, फेरि अर्को भ्यालु त्यो भेरिएबल चाहिँ डिक्लेयर गरेँ, अनि त्यसमा चाहिँ 10 भन्ने भ्यालु एसाइन गरिदिएँ। अब प्रिन्ट गर्दाखेरि त अब हामीसित लेटेस्ट भनेको त एजमा 10 भ्यालु स्टोर छ नि त, अनि त्यो कन्सोल डट लग एज गर्दाखेरि चाहिँ उसले कन्सोलमा 10 भनेर भ्यालु देखाउने भयो। एउटा डिफ्रेन्स भनेको लेट र भ्यारको बिचमा यो छ होइन। अर्को आउँछ हाम्रो ब्लक स्कोप भनेर होइन। अब हाम्रो चाहिँ एउटा ब्लक अफ स्टेटमेन्टभित्र हामीले कहाँसम्म चाहिँ त्यो भ्यालुलाई एक्सेस गर्न मिल्छ भन्ने कुरामा पनि लेट र भ्यार चाहिँ फरक पर्छ। जस्तै अब ब्लक भनेको चाहिँ कस्तो भन्दा अब मानौँ if condition कुनै छ होइन, हामीले चाहिँ अब पहिला पनि प्रोग्राम गरिरहेको अथवा सिकिरहेको हुनुहुन्छ भने चाहिँ अब हजुर फेमिलियर हुनुहुन्छ होला होइन if condition अथवा कुनै लुपसित। त्यसलाई चाहिँ हामीले जस्ट के गरिन्छ भन्दा अब यहाँ एउटा मानौँ कन्डिसन हालिदिएँ होइन, if true भनेर। अब यसमा चाहिँ जस्तै ब्लक अफ स्टेटमेन्ट भनेको अब यहाँनिर यो सेमिकलन छ नि, यो सेमिकलन भनेको एउटा ब्लक भयो होइन। अब यहाँभित्र हामीले जस्ट राखेको कोडहरू चाहिँ अब हुन्छ नि, त्यो कोडहरू चाहिँ अब एउटा जस्ट ब्लकभित्र छ होइन। अब यहाँ लेट र भ्यारमा चाहिँ फरक के पर्छ भन्दाखेरि चाहिँ जस्तै अब मैले लेट युज गरेँ होइन, अब यहाँभित्र चाहिँ एउटा ब्लक छ इफको ब्लक, इफको ब्लकभित्र मैले लेट एज गरेर चाहिँ अब यसपालि पनि एजको भ्यालु मानौँ 20 स्टोर गरिदिएँ होइन। अब मैले के गर्न पाएन त लेट युज गर्दा भन्दा कन्सोल डट लग गरेर चाहिँ अब मैले ब्लक बाहिर गएर एजको भ्यालु एक्सेस गर्नु चाहिँ यहाँ पाउँदिनँ केही।
यहाँ के भन्छ भन्दा एज is not defined भन्छ। उसले जस्तै if condition if true भनेर चाहिँ यसलाई एक्जिक्युट गर्यो होइन, अनि पछि उसले console.log age भनेर चाहिँ उ गर्दाखेरि अब प्रोग्राम आफै अचम्म पऱ्यो कि एज भन्ने चाहिँ छैन त बाहिर त, एज भन्ने कुरा त यहाँ अब ब्लकभित्र छ, त्यो ब्लकभित्रको कुरा यसले एक्सेस गर्न पाउँदैन। हामीले यदि लेट युज गरेर चाहिँ त्यो भेराइबल बनाएको छौँ भने त्यो भेराइबललाई चाहिँ हामीले बाहिर एक्सेस गर्न पाउँदैनौँ भने त्यसको ब्लकभन्दा। सो यसको स्कोप कहाँसम्म भयो त भन्दा लेट युज गऱ्यो भने चाहिँ जुन यसको प्यारेन्ट ब्लक छ नि होइन, त्यो प्यारेन्ट ब्लक भनेको ठ्याक्कै यति यो सेमिकल सरी कर्ली ब्रेसेसको बिचमा त्यतिभित्र मात्र चाहिँ एक्सेस गर्न पाएँ होइन। जस्तै अब यहाँ नभएर चाहिँ अब माथिपट्टि console.log गर्न चाहिँ पाइयो, console.log गर्न चाहिँ पाइयो होइन। तर त्यही कुरा चाहिँ बाहिर गएर console.log गर्न अथवा कुनै तरिकाले पनि एक्सेस गर्न चाहिँ मैले लेटलाई पाएन होइन। अब यही कुरा के हुन्छ भन्दा यदि मैले लेटको सट्टा यहाँ भ्यार युज गरिदिएको भए, भ्यार युज गरिदिएको भए चाहिँ मैले यसलाई कमेन्ट गरौँ। अब यो गऱ्यो भने पनि अब भ्यारले चाहिँ के गर्न सक्यो भन्दाखेरि यसको जुन यो प्यारेन्ट ब्लकभित्र छ नि त्यो ब्लकभित्र भएको भेराइबललाई पनि होइन भ्यार युज गरेर बनाएको छ भने चाहिँ त्यसलाई बाहिर एक्सेस गर्न पाइन्छ कि हामीले त्यो ब्लकभन्दा बाहिर होइन। अब console.log age गऱ्यो भने चाहिँ यहाँ कन्सोलमा एज 20 भनेर चाहिँ हाम्रो प्रिन्ट भइदिन्छ होइन। सो हाम्रो लेट भ्यार र कन्स्टको बारेमा चाहिँ तिनटैले हाम्रो भेराइबललाई चाहिँ बनाउने हो होइन, भेराइबल डिक्लेयर गर्ने हो। अब तिनटैमा फरक भनेको चाहिँ एउटा अब लेट र भ्यारको बिचमा फरक भनेको लेटलाई चाहिँ फेरि रिडिक्लेयर गरेर एसाइन गर्न मिल्दैन, भ्यारलाई चाहिँ मिल्छ होइन। त्यो हामीले यहाँ इक्जाम्पल हेऱ्यौँ, यो चाहिँ लेटमा एलाउड थिएन तर भ्यार युज गरे पनि यो सेम कुरा चाहिँ हामीले एलाउड हुन्छ। अनि अर्को चाहिँ ब्लक स्कोपको बारेमा हेऱ्यौँ होइन। अब हाम्रो प्यारेन्ट जुन ब्लक छ त्यो ब्लकभित्र चाहिँ यदि अब हामीले लेट भनेर गराएको छ भने चाहिँ त्यसलाई बाहिर त्यो भेराइबललाई चाहिँ बाहिर एक्सेस गर्न पाइएन। अनि त्यही ठाउँमा चाहिँ यदि हामीले अब लेटको ठाउँमा भ्यार युज गरेको भए चाहिँ त्यसलाई बाहिर एक्सेस गर्न पाइयो है। So you can use any of one होइन, जुन पनि युज गर्न मिल्यो। अब कन्स्ट चाहिँ अब हाम्रो कन्सटेन्ट भ्यालुहरू हुँदा युज गरिन्छ, नत्र चाहिँ कुनै भेराइबल डिफाइन गर्दा चाहिँ लेट र भ्यार जुन पनि युज गर्न पाइयो। तर अब मोस्टली चाहिँ मान्छेले अब कसैले भ्यार पनि प्रिफर गर्छ, कसैले लेट पनि प्रिफर गर्छ है। अब लेट युज गऱ्यो भने एउटा फाइदा के हुन्छ भन्दाखेरि चाहिँ अब कोड चाहिँ राम्रोसित मेन्टेन हुन्छ कि जस्ट कतैपट्टि एउटा ब्लकभित्र युज भएको छ अनि बाहिरपट्टि पनि हामीले इनकेस बिर्सेर चाहिँ फेरि त्यही कुरा उ गर्न खोज्यो भने चाहिँ त्यो एक्सेस हुँदैन नि त। अनि त्यसरी चाहिँ हामीलाई थाहा हुन्छ त्यो उ भएछ भन्ने। अनि एउटा कुरा चाहिँ मैले अघि नै भन्न छुट्याएको छु है, हामीले जिएस युज गर्दाखेरि चाहिँ यो पछाडिपट्टि सेमिकलन दिइरहेको छ नि, त्यो सेमिकलन चाहिँ इनकेस नदिए पनि काम चाहिँ गर्छ, तर सेमिकलन दिनु चाहिँ एउटा बेस्ट प्र्याक्टिस मानिन्छ, एउटा डिसिप्लिन कोड गर्दा चाहिँ एउटा प्रपर डिसिप्लिन चाहिँ सेमिकलन दिएको मानिन्छ। सो डिसिप्लिन सो सेमिकलन नदिँदा फरक चाहिँ पर्ने होइन, तर जस्ट एउटा बेटर प्र्याक्टिस भन्छु है त्यसको लागि। अब हामीले भेराइबल कसरी बनाउने अनि त्यसमा भ्यालु कसरी एसाइन गर्ने भन्ने कुरा हेऱ्यौँ। जस्तै हामीले त्यहाँ न्युमेरिक भ्यालुहरू मात्रै राखेको थियौँ होइन, हामीले चाहिँ अरू पनि हाल्न मिल्छ है। जस्तै नेम भनेको चाहिँ इक्वल टु अब स्ट्रिङ हाल्नको लागि जस्तै अब सुलभ भनेर मैले हालेँ होइन, यसरी डिफ्रेन्ट भ्यालुहरू एसाइन गर्न मिल्छ। यसको बारेमा चाहिँ हामीले डिटेलमा अझै अगाडि हेर्छौँ होइन। अब सो नेक्स्ट भनेको चाहिँ हाम्रो अब भेराइबल कसरी बनाउने भन्ने कुरा हेरियो। अब लेट भर्सेस भ्यारको कुरा पनि हामीले हेरियो होइन। लेट भर्सेस भ्यारको कुरा यति सबै मैले अघि भर्खर देखाएको कुराहरू हो। अब लेटमा चाहिँ अब रिडिफाइन रिडिक्लेयर गर्न मिलेन, भ्यारमा चाहिँ मिल्यो होइन। अब भ्यारमा चाहिँ यसको भित्र भएकोलाई पनि बाहिर एक्सेस गर्न मिल्यो, ब्लकभित्र भएकोलाई, यसमा चाहिँ मिलेन भन्ने कुरा हेरियो होइन। अब हामीले चाहिँ नेक्स्ट भनेको हाम्रो डाटा टाइपहरू है। अब भेराइबल कसरी बनाउने भन्ने कुरा चाहिँ हामीले हेरियो, तर चाहिँ अब भेराइबलमा हामीले भ्यालु एसाइन गरिन्छ नि। अब भ्यालु भनेको जस्तै हामीले यहाँ भर्खर एउटा चाहिँ अब सुलभ भनेर पनि हालियो। सुलभ भनेको के हो त भन्दा एउटा स्ट्रिङ भ्यालु हो होइन। अनि है सुलभ भनेको एउटा चाहिँ स्ट्रिङ भ्यालु हो। अब हामीले चाहिँ जस्तै एज भनेको 20 अथवा 10 भनेर हालियो, त्यो एउटा न्युमेरिक भ्यालु पनि भयो होइन। अब हामीले भेराइबलमा एसाइन गर्ने भ्यालुहरू भनेको डिफ्रेन्ट टाइपको हुनसक्छ है। अब त्यसको बारेमा हामी हेर्छौँ है। कन्सेप्ट बेसिक सिन्ट्याक्स, ए बेसिक सिन्ट्याक्स हामीले भर्खर हेरेको है। अब चाहिँ हामीले डाटा टाइपको बारेमा चाहिँ हल्का डिटेल हेरौँ है। अब यसमा पनि मैले त्यही एचटिएमएलको चाहिँ एउटै पेज राखेको छु। script.js चाहिँ मैले त्यही सिमिलरली अघि नैको चाहिँ यहाँ तलपट्टि लिङ्क गरेको छ है। अब हामीले चाहिँ ल डाटा टाइपको बारेमा हेरौँ है। यसलाई चाहिँ मैले हटाइदिन्छु, यो हटाएर चाहिँ अब यसमा डाटा टाइप हेरौँ। अब डाटा टाइप भनेको चाहिँ हाम्रो सबैभन्दा सुरुमा हामीले बेसिक भनेको नम्बरबाट सुरु गर्छौँ होइन। अब नम्बर भनेको चाहिँ हामीले जानिरहेको कुरा, भर्खर हामीले इक्जाम्पल पनि दिइरहेको थियौँ एजको कुरा होइन। एज भनेको चाहिँ जहिले पनि कस्तो हुन्छ भन्दा अब एज भनेको 1 2 3 4 5 6 7 8 भनेर चाहिँ हामीले जेनरली नम्बरमा स्टोर गरिन्छ होइन। अब चाहिँ let age is equal to भनेर मैले अब 20 भनेर हालेँ, त्यो भनेको एउटा नम्बर भयो। जस्तै मार्क्स भनेर छ, लेट मार्क्स भनेको चाहिँ अब जस्तै 50 भनेर चाहिँ अब मार्क्स छ होइन, मेरो 50 मार्क्स आएर मानौँ। अब let marks equal to 50 त्यो भयो। अथवा चाहिँ अब कहिले कसो केही भ्यालुहरू प्राइसहरू हुन्छ होइन, सामानको चाहिँ मूल्य अथवा हाम्रो एक्जाममा आएको मार्क्सहरू पोइन्टमा पनि आउँछ होइन। अब लेट चाहिँ अब मार्क्स अप्टेन भनेर हालौँ होइन, marks obtained equal to 50.5 भनेर छ अरे। यस्तो चाहिँ अब हामीले जस्तै यो 20 50 एक्ज्याक्टली भएको भ्यालु चाहिँ हामीले इन्टिजर भ्यालु भनिन्छ होइन। अनि जस्तै 50.5 भनेको हामीले चाहिँ फ्लोटिङ पोइन्ट नम्बरहरू भनिन्छ। यो भनेको डेसिमल पोइन्टबाट उता पनि कुनै भ्यालुहरू छ भने यो सबै चाहिँ नम्बरको भित्र पर्छ होइन। हाम्रो इन्टिजर र फ्लोटिङ पोइन्टहरू एउटा चाहिँ नम्बर भइहाल्यो।
अनि अर्को हाम्रो चाहिँ युज हुने भनेको चाहिँ स्ट्रिङ होइन। स्ट्रिङ भनेको जस्तै कुनै पनि सेन्टेन्सेसहरू, कुनै वर्डहरू हामीले लेखिन्छ, त्यो भनेको स्ट्रिङ भयो। जस्तै अब लेट मानौँ अब हामीले नाम स्टोर गर्न छ होइन, अब फुल नेम भनेर गरौँ न, फुल नेम, सरी ग्याप हुँदैन है, फुल नेम भनेर चाहिँ गऱ्यो भने जस्तै अब यसमा सुलभ न्यौपाने भनेर चाहिँ मैले उ गरेँ होइन। अब मैले यहाँ कन्सोल डट लग गरेँ। अब यो मैले फुल नेम चाहिँ डिस्प्ले गराउनु खोजेँ भने चाहिँ अब यसमा इन्सपेक्टमा गएर चाहिँ अनि हामीले कन्सोलमा गएर हेर्न मिल्छ है। सो कन्सोल यहाँ सुलभ न्यौपाने भनेर डिस्प्ले हुन्छ होइन। यसरी चाहिँ हामीले स्ट्रिङको भ्यालुहरू पनि स्टोर गर्न मिल्छ होइन। एउटा नम्बरको बारेमा हेऱ्यौँ हामीले, एउटा चाहिँ स्ट्रिङको बारेमा हेऱ्यौँ। अब जस्तै अब हामीले अगाडिपट्टि अरू कुराहरू हेर्दाखेरि अब बुलेन भन्ने अर्को भ्यालु हुन्छ होइन। अब बुलेन भनेको के भन्दाखेरि चाहिँ ट्रु अथवा फल्स भन्ने दुईवटा भ्यालु चाहिँ स्टोर गर्न मिल्छ एज अ बुलेन होइन। अब बुलेनमा ट्रु अथवा फल्स मात्र हुन्छ। अब हामीले यस्तो कन्डिसनहरू लगाउँदाखेरि होइन, कहिलेकाहीँ इफ कन्डिसनहरू लगाउँदा अब जस्तै त्यस्तो बेलामा चाहिँ हामीले ट्रु कन्डिसनहरू युज गरिन्छ, अथवा केही डाटाहरू हामीले चाहिँ गेट गरेछ अनि त्यो डाटा चाहिँ अब छ छैन भन्ने कुरा हेर्न पऱ्यो, ट्रु फल्सको कन्डिसनहरू छ भने चाहिँ त्यति बेला बुलेन युज गरिन्छ। जस्तै अब लेट भनेर गरौँ होइन, is true भनेर चाहिँ एउटा भेरिएबल बनाएँ, त्यसमा चाहिँ मैले एउटा ट्रु भन्ने भ्यालु स्टोर गर्न सकेँ होइन। अथवा चाहिँ फेरि अब लेट चेक भनेर चाहिँ मैले एउटा भेरिएबल बनाएँ, त्यसमा चाहिँ फल्स भनेर भ्यालु स्टोर गर्न सकेँ होइन। अब यो ट्रु र फल्स भनेर जुन हामीले स्टोर गरेको छ यसलाई चाहिँ हामीले बुलियन भनिन्छ है, बुलियन भ्यालुजहरू। अब यो भेरिएबलहरू चाहिँ बुलियन भेरिएबलहरू भयो, यसमा चाहिँ बुलियन भ्यालु स्टोर छ होइन। अब सिमिलरली कन्सोल डट लग गरेर चाहिँ अनि त्यही कुरा हामीले is true भनेर चाहिँ अब ठ्याक्क प्रिन्ट गऱ्यो भने चाहिँ यहाँ ट्रु भनेर आउँछ। अनि चाहिँ हामीले अब चाहिँ कन्सोल डट लग भनेर चाहिँ अब चेक भनेर स्टोर गऱ्यो भने चाहिँ अब यति बेला हाम्रो फल्स भनेर प्रिन्ट भयो है, ट्रु र फल्स। अब बुलियनको कुरा यो भयो। त्यसपछि चाहिँ अब हाम्रो अर्को कुरा के आउँछ भन्दाखेरि एउटा अनडिफाइन्ड भन्ने पनि हुन्छ, अनडिफाइन्ड भनेर हुन्छ है। अब अनडिफाइन्ड भनेको कस्तो भन्दाखेरि चाहिँ जस्तै अब मैले लेट भनेँ अनि जस्तै मानौँ कारको चाहिँ मैले कुनै एउटा कारको ब्रान्डको नाम स्टोर गर्न छ होइन, अनि लेट ब्रान्ड भनेर चाहिँ मैले राखिदिएँ। अनि त्यसपछि चाहिँ मैले के गरिदिएँ भन्दा कन्सोल डट लग गरिदिएँ होइन, मैले भ्यालु नै एसाइन गरिरहेको छैन ब्रान्डभित्र, अनि मैले कन्सोल डट लग ब्रान्ड गरिदिएँ अरे कि। अब कन्सोल डट लग ब्रान्ड गरिदिँदा के हुन्छ भन्दा मैले भेरिएबल त डिक्लेयर गरेँ, तर मैले भेरिएबलभित्र त अब कुनै पनि एउटा भ्यालु चाहिँ एसाइन गरेन नि त। अनि एसाइन नगर्दै अब केही पनि यसभित्र भ्यालु छैन। अनि त्यसपछि मैले चाहिँ ब्रान्डलाई मानव कन्सोल डट लग गरिदिएँ। अब यसले के भनिदिन्छ भन्दा अनडिफाइन्ड भनेको हुन्छ। अनि यसको मतलब के भन्दा ब्रान्ड भन्ने एउटा चाहिँ भेरिएबल चाहिँ बनेको छ, तर भेरिएबलमा चाहिँ त्यो डिफाइन्ड छैन होइन, त्यसभित्र कुनै पनि भ्यालु स्टोर भएको छैन, त्यो एक हिसाबले खाली छ होइन। त्यति बेला चाहिँ यो अनडिफाइन्ड भयो। अब अर्को चाहिँ सिमिलर एउटा के छ भन्दा नल भनेर छ हाम्रो होइन। अब नल भनेको त हाम्रो अब नामैमा छ नि, नल भनेको एम्टी खाली होइन, केही पनि नभएको। अब जस्तै हामीले केही अब उ गर्न छ, अब जस्तै कुनै भेरिएबल बनाउनु छ, त्यो भेरिएबलमा चाहिँ हामीले अहिलेलाई भेरिएबललाई चाहिँ खाली नै राख्न छ अरे होइन। अनि त्यसलाई त्यसको चाहिँ हामीले भ्यालु अब जस्तै पछि हामीले भ्यालु एसाइन गर्छौँ भनौँ, अहिलेलाई चाहिँ हामीले त्यसलाई चाहिँ खाली नै राख्न छ भने त्यति बेला हामीले चाहिँ नल युज गरिरहेको हुन्छ होइन। नल जस्तै अब सेम भनेको कार ब्रान्ड भनेर चाहिँ गरेँ, इक्वल टु मैले नल गरिदिएँ भने चाहिँ अनि यति बेला के हुन्छ भन्दाखेरि कार ब्रान्ड भन्ने एउटा भेरिएबल बन्यो, तर यसमा चाहिँ भ्यालु भनेको केही पनि छैन होइन अहिलेको लागि। अनि पछि चाहिँ मैले जस्ट कोड गर्दै गएँ, कोड गर्दै गएँ होइन। अनि पछितिर गएर चाहिँ मलाई कतैपट्टि अब कार ब्रान्ड भन्ने भेरिएबल युज गर्न मन लाग्यो, अनि मैले चाहिँ कार ब्रान्ड भनेर चाहिँ अब गरिहालेँ होइन। अब त्यसमा चाहिँ मैले अब बिएमडब्लु भनेर सरी स्ट्रिङलाई चाहिँ जहिले पनि स्ट्रिङ राखिन्छ होइन, बिएमडब्लु भनेर गऱ्यो भने चाहिँ अनि त्यसपछि अब कार ब्रान्ड यो भयो। अब मैले कन्सोल डट लग गरेर कार ब्रान्ड गऱ्यो भने चाहिँ बिएमडब्लु भनेर यतापट्टि कन्सोल डट लग हुन्छ होइन। अब यहाँ चाहिँ जस्तै अब केही कुराहरू ख्याल गर्नुपर्ने कुराहरू छ है। अब यसमा अब जस्तै नम्बरहरू हामीले एसाइन गर्दा जहिले पनि के गरिन्छ भन्दा डाइरेक्टली भ्यालु राखिन्छ होइन। एज इक्वल टु 20 भनेर स्टोर गर्नु छ भने मैले जस्ट डाइरेक्टली 20 भनेर लेखिदिन्छु, अथवा 50.5 भनेर मलाई फ्लोटिङ नम्बरहरू राख्नु छ भने पनि मैले डाइरेक्टली 50.5 भनेर राखिदिन्छु होइन। तर स्ट्रिङमा चाहिँ हामीले त्यो गर्न मिल्दैन। स्ट्रिङमा हामीले अब यत्तिकै डाइरेक्टली होइन कुनै अब स्ट्रिङ वर्डहरू केही छ राख्न, अनि त्यति बेला चाहिँ हामीले जस्ट डाइरेक्टली अब सुलभ न्यौपाने भनेर राखिदिने अथवा कुनै पनि अरू डाइरेक्ट स्ट्रिङ चाहिँ त्यत्तिकै राखिदिन मिल्दैन होइन। स्ट्रिङले चाहिँ दुई तरिकाले गर्न मिल्छ। एउटा भनेको चाहिँ हामीले डबल कोटेसन साइन हाल्न मिल्छ होइन। डबल कोटेसन साइन हालेर चाहिँ त्यसभित्र हामीले केही कुराहरू राख्यौँ भने चाहिँ यो चाहिँ स्ट्रिङ स्टोर हुन्छ। अनि अर्को भनेको हामीले सिङ्गल कोटेसन पनि राख्न मिल्छ है। अब लेट जस्तै एड्रेस भनेर गरौँ, इक्वल टु भनेर सिङ्गल कोटेसन मात्रै राखेर चाहिँ अनि मैले चाहिँ ठाउँको नाम यसरी राखिदिएँ भने पनि सर यहाँ चाहिँ अब मेरो प्रिटियर युज गरेको छु, त्यसलाई अटोमेटिक चाहिँ मेरो डबल कोटेसनमा चेन्ज गरिदिरहेको छ होइन। तर चाहिँ हामीले सिङ्गल कोटेसन राख्यो भने पनि त्यो चाहिँ मिल्छ है। सिङ्गल कोटेसन अथवा डबल कोटेसन जसरी पनि राख्दा भयो स्ट्रिङको भ्यालु, तर यो दुइटामा चाहिँ हुन पऱ्यो। हामीले चाहिँ नम्बरको जस्तो डाइरेक्टली भ्यालु चाहिँ अब त्यत्तिकै हुन्छ नि डबल कोटेसन नहालिकन अथवा सिङ्गल कोटेसन नहालिकन चाहिँ डाइरेक्टली भ्यालु चाहिँ हाल्न मिल्दैन, त्यो चाहिँ इरर जनाउँछ त्यसले। अनि अब चाहिँ केही कुराहरू यहाँ एउटा what if भनेर छ होइन। अब केही हल्का हुन्छ नि घुमाउने खालको कुरा चाहिँ कस्तो भन्दा सिम्पलै छ, त्यस्तो गाह्रो चाहिँ छैन केही पनि, जस्ट कन्सेप्ट बुझ्नको लागि होइन। अब मलाई चाहिँ मानौँ एज भन्ने स्टोर गर्न छ होइन, मानौँ मलाई चाहिँ मार्क्स भनेर स्टोर गर्न छ अरे ल।
लेट मार्क्स भनेर स्टोर गर्न छ। अनि मैले मार्क्समा चाहिँ अब एउटा मलाई न्युमेरिक भ्यालु स्टोर गर्न पऱ्यो होइन, तर मैले न्युमेरिक भ्यालु स्टोर गर्दा चाहिँ अब मैले सिङ्गल कोटेसन अथवा डबल कोटेसनभित्र हालेर अनि 30 भनेर स्टोर गरिदिएँ अरे के। मैले मार्क्स पहिला रिडिक्लेयर गरेको छु है। ओके, my marks भनेर गरिदिएँ है। ओके, मैले चाहिँ एउटा my marks भन्ने भेरिएबल बनाएँ, अनि त्यसभित्र चाहिँ मैले भ्यालु एसाइन गर्नुपर्ने छ, मैले न्युमेरिक भ्यालु ठ्याक्कै 30 भनेर हो होइन। अनि त्यसपछि चाहिँ फेरि मैले के गरिदिएँ भन्दाखेरि अब यसलाई डाइरेक्ट 30 हाल्ने सट्टामा चाहिँ मैले डबल कोटेसनभित्र हालिदिएँ भने अब न्युमेरिक भ्यालु पनि एज ए स्ट्रिङ हुन्छ है। अब यसको डाटा टाइप चाहिँ अब हामीले चेक गर्नु पऱ्यो मानौँ होइन। अब कन्सोल डट लग गरिहाल्यो भने पनि अब त्यो त फरकै पर्दैन होइन। कन्सोल डट लग गऱ्यो भने पनि ठ्याक्कै 30 भनेर देखाइरहेछ। अब न्युमेरिक भ्यालु हो कि स्ट्रिङ भ्यालु हो भन्ने कुरा त्यो ठ्याक्कै बाहिर हेरेर थाहा भएन। तर अब हामीले भोलि बिहान यहीँ अब my marks भनेर स्टोर छ 30 भनेर डबल कोटेसनको बिचमा, अनि हामीलाई चाहिँ 5वटा सब्जेक्टको मार्क्स छ, त्यसलाई चाहिँ सम निकाल्न पऱ्यो। अब सम निकाल्नु पर्दैन त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि प्रोग्रामले चाहिँ यसलाई चाहिँ स्ट्रिङको रूपमा लेखिदिन्छ। अनि स्ट्रिङको रूपमा लेखिदिइसकेपछि अब मलाई चाहिँ जस्तै अब एउटा सब्जेक्ट ए भन्ने सब्जेक्ट र बी भन्ने सब्जेक्टको मार्क्सलाई चाहिँ एड गर्नु छ होइन। अब यसरी मैले 30 गराइदिएछु, अनि अर्को पनि सिमिलरली यस्तै गरी मैले चाहिँ फेरि अब 40 भनेर मार्क्स गराइदिएछु भने मैले त्यो एडिसन गर्नु पऱ्यो भने चाहिँ मेरो 30 प्लस 40 70 आउने सट्टामा 3040 भनेर डिस्प्ले गरिदिन्छ क्या यसले, 3040 भनेर डिस्प्ले गरिदिन्छ होइन। यसको बारेमा पनि हामीले अगाडि हेरिन्छ है अहिले अपरेटरहरू पढ्दाखेरि चाहिँ। अब यस्तो गर्न चाहिँ भएन है, न्युमेरिक भ्यालु जसरी हामीले न्युमेरिक भ्यालुलाई पनि डबल कोटेसन अथवा सिङ्गल कोटेसनभित्र हाल्यौँ भने चाहिँ प्रोग्रामले यसलाई चाहिँ एज अ उनै स्ट्रिङ नै ट्रिट गर्छ है। सो यो चाहिँ अब यसको हामीले चेक गर्न परिहाल्यो भने चाहिँ कन्सोल डट लग एउटा चाहिँ फङ्सन छ हामीसित टाइप अफ भन्ने होइन, सरी टाइप अफ भनेर छ। अब मैले टाइप अफ के को लागि भन्दा माई मार्क्सको लागि चाहिँ मैले यसको टाइप चाहिँ चेक गर्नु छ भने console dot log type of अनि भेराइबलको नेम हालिदियो भने चाहिँ यसले त्यो भेराइबल भनेको कस्तो खालको डाटा टाइपको त भन्ने कुरा उ गरिदिन्छ होइन। अब मैले यसमा 30 भनेर डबल कोटेसनमा चाहिँ हालेको भएर चाहिँ यसले प्रोग्रामले के बुझ्यो त भन्दाखेरि हालेको जुन पनि भ्यालु छ त्यो भ्यालु भनेको चाहिँ फेरि स्ट्रिङ डाटा टाइपको छ भन्ने कुरा प्रोग्रामले बुझ्यो होइन। अनि उसले चाहिँ फेरि त्यही हिसाबले एक्ट गर्छ। अब जस्तै मैले यो 30मा चाहिँ डबल कोटेसन नहालेको भए, मैले डाइरेक्टली यत्तिकै 30 हालेको भए चाहिँ अब यही कुरालाई मैले रन गर्छु भने चाहिँ अहिले चाहिँ नम्बर भनेर आउँछ है, किनभने अहिले चाहिँ डाइरेक्ट भ्यालु पाएँ। त्यो गर्दा प्रोग्रामले के बुझ्यो त भन्दाखेरि my marks भन्ने भेराइबलमा एसाइन गरेको भ्यालु चाहिँ न्युमेरिक भ्यालु रहेछ भनेर चाहिँ बुझ्यो है। अब जस्तै हामीले चाहिँ अब अगाडिपट्टि हेरौँ है, अब यो what if भन्ने कन्डिसन भयो। सो यो चाहिँ ख्याल गर्नुपर्ने कन्डिसन छ, न्युमेरिक भ्यालु एसाइन गर्दाखेरि चाहिँ हाम्रो अब यसरी डाइरेक्ट हुनु पऱ्यो होइन, सिङ्गल कोटेसन त उमा हुनु भएन। अब हामीले चाहिँ सरी ल हामीले चाहिँ अब डाटा टाइपहरूको बारेमा पनि हेऱ्यो होइन। यहाँसम्म केही यस्तो छिटो भएको भन्ने त त्यस्तो छैन, केही क्वेसन छ भने लेखेर छोडिदिनु है। यो के कसैलाई अब केही क्वेसनहरू होइन अलि छिटो भएको जस्तो लाग्यो अथवा केही कन्फ्युजन भयो कतै केही भने चाहिँ च्याटमा भन्दा हुन्छ अथवा ह्यान्ड रेज गरेर भन्दा हुन्छ है। ओके, त्यो लेट रिडिक्लेरेसनको झुक्कियो भन्नुको छ है। अब लेटमा चाहिँ ठ्याक्क लेट र भ्यारको डिफ्रेन्समा रिडिक्लेरेसनको कुरा आएको थियो अघि नै होइन। कता छ त्यो, यहीँ छ होला है। अब जस्तै लेट र भ्यारको मैले फेरि एकचोटि रिडिक्लेरेसनको कुरा भने है। अब जस्तै एउटा मैले भेराइबल बनाउनु पऱ्यो, त्यहीँ मार्क्स है भनेर मैले चाहिँ भेराइबल बनाएँ होइन। यसमा चाहिँ मैले भ्यालु 30 भनेर स्टोर गरेँ। अब चाहिँ जस्तै अब के हुन्छ भन्दाखेरि मैले मार्क्स भन्ने एउटा भेराइबल बनाइसकेँ है, त्यो भेराइबल बनाएर चाहिँ मैले त्यसमा 30 भन्ने भ्यालुलाई पनि एसाइन गरिसकेँ। अब मैले यतिकै कन्सोल डट लग गरिदियो अथवा अरू कुनै अपरेसन गऱ्यो भने पनि मार्क्स भनेर गऱ्यो भने अब यसको भ्यालु चाहिँ उतापट्टि डिस्प्ले हुन्छ होइन। अब मैले लेट युज गर्दा चाहिँ रिडिक्लेरेसनको कुरो कस्तो भन्दा मैले लेट युज गर्दा के गर्न पाएँ मैले पाएन त भन्दाखेरि मैले फेरि लेटै गरेर अनि सेम नेमको भेराइबल चाहिँ मैले फेरि डिफाइन गरिदिएँ होइन। अनि फेरि डिफाइन गरेर चाहिँ मैले यसमा डिफ्रेन्ट भ्यालु एसाइन गरिदिएँ कि त्यो कुरा चाहिँ मैले पाउँदिनँ लेट युज गर्दा होइन। मैले मार्क्स भन्ने भेराइबल मैले यहाँ पहिले बनाइसकेको छु, त्यसमा मैले 30 भन्ने भ्यालुलाई चाहिँ पहिले स्टोर गरिसकेको छु। अब फेरि मैले के गर्न त पाएन त लेट युज गरेर चाहिँ त्यो भेराइबल बनाएको छु भने मैले अब फेरि के गर्न पाएन त भन्दा मैले प्रोग्राममा कतै पनि मार्क्स भन्ने भेराइबललाई फेरि एउटा एकचोटि रिडिफाइन गरेर रिडिक्लेयर गरेर चाहिँ त्यसमा नयाँ भ्यालु चाहिँ एसाइन गर्न अथवा सेम भ्यालु त्यो एसाइन गरेर चाहिँ मैले रिडिक्लेयर नै गर्न पाएन कि यो चाहिँ होइन। अब त्यति यो चाहिँ ऊ हुँदैन, प्र्याक्टिकल्ली नहोला, तर चाहिँ डिफ्रेन्स के हो त लेट र भ्यारको भन्ने कुरा बुझ्नको लागि चाहिँ त्यो हुन्छ होइन। अब यहीँ ठाउँमा मैले यदि भ्यार युज गरिदिएको भए मैले जस्तै भ्यार भनेर चाहिँ मार्क्स भनेर एउटा ऊ बनाएँ होइन, भेराइबल बनाएँ, 30 भनेर स्टोर गरेँ। अनि मैले चाहिँ पछि कुनै पोइन्ट अफ टाइममा होइन कुनै लाइनमा गएर चाहिँ कोडभित्र मैले फेरि भ्यार गरेर मार्क्स भन्ने नै एउटा नयाँ भेराइबल मानौँ बनाइहालेँ होइन। अनि बनाइहालेर कुनै एउटा भ्यालु अब एसाइन गरिहालेँ भने चाहिँ मैले यो चाहिँ पाउँछु फेरि है भ्यार युज गर्दाखेरि। सो अब कन्सोल डट लग मार्क्स गऱ्यो भने चाहिँ जस्ट मार्क्स उतापट्टि कन्सोलमा देखाउँछ होइन। अब रिडिक्लेयर गर्नु कुरा भनेको त्यही हो, एउटा चाहिँ भेराइबल बनाएको छ, त्यसमा भ्यालु एसाइन गरेको छ। अब फेरि चाहिँ त्यही भेराइबलको त्यही सेम नेमको भेराइबल बनाइदिएर अनि त्यसमा फेरि अर्को भ्यालु एसाइन गरिदिन चाहिँ लेट युज गर्न पाउन, तर भ्यार युज गऱ्यो भने चाहिँ त्यो कुरा पाइन्छ। एकचोटि मार्क्स बनाइसकेछ, त्यसमा भ्यालु 31 रेजिस्टर छ होइन। अब मैले फेरि भ्यार युज गरेछु भने चाहिँ मैले फेरि मार्क्स भन्ने भेरिएबल बनाइदिँदा बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि अब पहिलाको जुन मार्क्स इक्वल टु 30 थियो त्यसलाई चाहिँ अब ओभर राइट गरिदिन्छ होइन। ओभर राइट गरेर चाहिँ एउटा फेरि अब मार्क्स भन्ने भेरिएबल फेरि बन्यो। अब मार्क्स भन्ने पहिले थियो तर त्यसलाई ओभर राइट गरेर चाहिँ एउटा फेरि मार्क्स भन्ने भेरिएबल बन्यो। अब त्यसमा चाहिँ यसपालि भ्यालु भनेको 55 चाहिँ एसाइन भयो होइन। अब हाम्रो मार्क्स प्रिन्ट गर्दाखेरि के हुन्छ भन्दा सबभन्दा लेटेस्ट भनेको त हाम्रो मार्क्सको भ्यालु भनेको 55 छ मार्क्स भन्ने भेरिएबलमा। सो मार्क्स गरेर प्रिन्ट हामीले चाहिँ कन्सोल डट लग गऱ्यो भने चाहिँ यसपालि 55 नै हाम्रो चाहिँ कन्सोलमा प्रिन्ट हुन्छ है। सो अहिले ओके, एकपल्ट समराइज गरिदिनु भन्नुभएको छ। ओके, म एकचोटि चाहिँ सर फेरि समराइज गरिदिन्छु होइन। म सेटिङ अपबाटै एकचोटि समराइज गरिदिएँ है। हामीले जाभास्क्रिप्ट भनेको चाहिँ एचटिएमएलमा हामीले लिङ्क गर्दाखेरि अब हामीले एउटा चाहिँ एचटिएमएलकै हाम्रो कोडभित्र लिङ्क गर्न मिल्यो भने मैले होइन, त्यो भनेको एउटा चाहिँ जस्ट हामीले हेड ट्यागभित्र पनि युज गर्न पाइयो। स्क्रिप्ट ट्याग युज गरेर जहिले पनि लिङ्क गर्दाखेरि अथवा हामीले एचटिएमएलभित्रै लेखे पर स्क्रिप्ट ट्याग युज गरिन्छ जहिले पनि होइन। स्क्रिप्ट ट्याग युज गरेर चाहिँ स्क्रिप्टको यो ओपनिङ ट्याग र क्लोजिङ ट्याग छ, यसको बिचमा चाहिँ मैले जेएसको कोडहरू लेख्न पाउँछु होइन। यसरी पनि मैले रन गर्न पाउँछु। अनि अर्को तरिका भनेको मैले बडीभित्र त्यही सेम अघि नै माथि गरेको कुरा चाहिँ अब यहीँ कुरा चाहिँ यहाँ नगरेर चाहिँ मैले मानौँ अब यहाँ बडीमा गरिदिन्थेँ होइन। मैले बडीमा गरेँ, यो चाहिँ हाम्रो भएको छैन है। ल, बडीमा चाहिँ मैले फेरि त्यहाँ अहिले माथि गरेको कुरालाई चाहिँ माथि नगरेर स्क्रिप्ट ट्याग यहाँ राखेर चाहिँ अनि यहाँभित्र रन गरेर जेएसको कोडलाई पनि मैले राख्न पाएँ होइन। अनि अर्को तरिका अब यो गर्दा चाहिँ हाम्रो समस्या के भइदियो त भन्दाखेरि अब जेएसको कोड मानौँ अब हाम्रो 500 लाइनको जेएसको कोड छ अरे होइन। अब त्यो अब एचटिएमएलको कोड भनेको 500 लाइनको छ अरे, जेएसको कोड अर्को 500 लाइनको छ अरे। अब मैले एचटिएमएलभित्रै जेएसको कोड पनि हालिदिएँ भने त अब त्यो एकै ठाउँमा गन्जागोल जस्तो भयो नि त होइन र। अब एचटिएमएलको कोड पनि छ, जेएसको कोड पनि छ, अनि पछि चाहिँ त्यही कुरा चाहिँ एकदम हुन्छ नि क्लटर्ड हुन्छ, अनि खोज्दा पनि भेटिँदैन कि कोड चाहिँ, अनि हेर्ने मान्छेलाई पनि कस्तो त्यो के हो के हो जस्तो हुन्छ होइन, झन्झटिलो हुन्छ। त्यही भएर चाहिँ हामीले के गरिन्छ भन्दा प्र्याक्टिकल्ली गर्दाखेरि चाहिँ जहिले पनि एउटा स्क्रिप्ट डट जेएस अथवा नाम जे पनि राख्न पाइयो है। स्क्रिप्ट भनेको जस्तो एउटा गर्ने एउटा चलन जस्तो छ, त्यो त्यही कारणले स्क्रिप्ट डट जेएस राखेको छ। पछाडि डट जेएस चाहिँ एक्सटेन्सन हुन पऱ्यो जाभास्क्रिप्ट फाइलको लागि। एउटा चाहिँ कुनै एउटा फाइल बनाएर अनि यसभित्र चाहिँ हामीले अब हुन्छ नि अब कोडहरू लेख्न मजाले मिल्यो। अनि चाहिँ फेरि यसमा लेखेको कोडलाई चाहिँ ठ्याक्क अब हामीले स्क्रिप्ट डट जेएसलाई लिएर गएर यहाँ चाहिँ यो युज गरेर चाहिँ स्क्रिप्ट युज गरेर अनि एसआरसी इक्वल टु त्यो फाइलको नाम हालिदिएर चाहिँ लिङ्क गरिदिँदा बित्तिकै के भयो त भन्दा यो स्क्रिप्ट डट जेएस फाइल चाहिँ एचटिएमएल फाइलमा चाहिँ लिङ्क भयो। त्यो भइसकेपछि के भयो भन्दा यसमा गरेको जति पनि जेएसको कोडहरू छ त्यो सबै चाहिँ त्यसैसित सँगै बसेर चाहिँ रन हुने भयो होइन। यसरी चाहिँ हामीले सेटिङ अपको कुरा चाहिँ यहाँ गरियो। अनि बेसिक सिन्ट्याक्स र भेरिएबलको कुरा गरियो। अब बेसिक सिन्ट्याक्स एन्ड भेरिएबलको कुरामा चाहिँ अब हाम्रो भेरिएबल बनाउने होइन, सिन्ट्याक्स कसरी बनाइन्छ त भेरिएबल भन्ने कुरामा चाहिँ हामीले लेट, भ्यार र कन्स्ट तिनवटा चाहिँ कुरा हेरियो होइन। अब जस्तै लेट युज गरेर पनि हामीले भेरिएबल बनाउन सकियो, अनि त्यसलाई चाहिँ भ्यालु एसाइन गरेर त्यसलाई प्रिन्ट गर्न अथवा चाहिँ अब भोलि बिहान यसमा कुनै म्याथमेटिकल अपरेसन गर्नु पऱ्यो होइन, 5वटा सब्जेक्ट छ, अब लेट अब इङ्ग्लिस इक्वल टु यति, लेट अब म्याथ इक्वल टु यति भनेर चाहिँ मार्क्सहरू स्टोर गर्यो, अनि त्यो मार्क्सहरूलाई चाहिँ सम गरेर अथवा पर्सेन्टेज निकालेर जिपिए निकालेर चाहिँ प्रिन्ट गर्न केही गर्नु पऱ्यो, त्यो चाहिँ हामीले त्यसरी गर्न मिल्यो होइन। अब लेटमा यसरी लेट भनेर चाहिँ एउटा भेरिएबल बनाउनु पनि मिल्यो, अथवा भ्यार भनेर पनि भेरिएबल बनाउनु मिल्यो र कन्स्ट भनेर पनि भेरिएबल बनाउनु मिल्यो होइन। अब कन्स्ट भनेर बनाएको भेरिएबल चाहिँ हामीले कस्तो टाइप उमा चाहिँ कति बेला युज गरिन्छ भन्दाखेरि चाहिँ अब कुनै भ्यालु कन्सट्यान्ट छ, त्यसको भ्यालु चाहिँ हामीले फर्दर अगाडि गएर अब चेन्ज हुँदैन। जस्तै हामीले म्याथको एउटा प्रब्लम सल्भ गर्दैछ होइन, कुनै क्यालकुलेसन गर्ने चाहिँ हामीले कोड लेख्दैछ, अब हामीले चाहिँ त्यति बेला अब प्रोग्राममा मानौँ फ्रिक्वेन्टली पाइको भ्यालु चाहिन्छ होइन। अब मैले चाहिँ const pi is equal to 3.14 भनेर यहाँ यसरी चाहिँ const pi equal to 3.14 भनेर हालिदिएँ, कन्स्ट यो चाहिँ पाइन्न है, सरी, इक्वल टु 3.14 भनेर चाहिँ मैले हालेँ भने अब पाइको भ्यालु त कहिले पनि होइन युनिभर्सल्ली अब सेम हो नि त, कहिले पनि पाइको भ्यालु चेन्ज हुन्छ, ल पछि गएर चाहिँ पाइको भ्यालु क्यालकुलेट गर्दा गर्दै पाइको भ्यालु नै फरक भइदियो भने त त्यो हुँदैन कहिले पनि, पाइको भ्यालु भनेको त सधैँ कन्सट्यान्ट हो। सो कुनै पनि यस्तो खालको कन्सट्यान्ट भ्यालुजहरू अब यो अरू यो नभएर अब जस्ट कुनै स्ट्रिङ पनि हुन पायो है, यो भनेको चाहिँ हेलो भनेर अब जस्तै यहाँ चाहिँ नेम भनेर जस्ट जे जस्तो खालको चाहिँ हाम्रो ऊ पनि भ्यालु पनि स्टोर गर्न पाइयो होइन। तर चाहिँ एकचोटि एसाइन गरिसकेपछि मैले अब पछि गएर चाहिँ नेमको भ्यालु हेलो होइन अब मानौँ वर्ल्ड हो भनेर चाहिँ मैले एसाइन गर्न पाउँदिनँ कि, यो किवर्ड छ सो डिक्रिप्टेड ऊ भन्छ है। अब जस्तै नेम भनेको हेलो वर्ल्ड भनेर मैले प्रिन्ट गर्न पाउँदिनँ होइन। मैले यहाँ कन्सोल डट लग गरिदिएँ भने पनि उतापट्टि चाहिँ इरर देखाइदिन्छ है कन्सोलमा, यो गरिदियो भने पनि इरर देखाइदिन्छ, किनभने कन्स्टको भ्यालु एकचोटि हामीले चाहिँ भ्यालु हालिसकेपछि त्यो भ्यालुलाई चाहिँ हामीले पछाडि गएर चेन्ज गर्न मिल्दैन कहिले पनि है, त्यो भनेको कन्सट्यान्ट नै रहिरहन्छ। अब लेट र भ्यारको बिचमा डिफ्रेन्स चाहिँ एउटा भर्खर मैले समरी गरेको थिएँ यो हाम्रो रिडिक्लेरेसनको बारेमा होइन। लेट र भ्यारको चाहिँ एकचोटि बनाइसकेपछि सेम भेरिएबल नेमबाट चाहिँ रिडिक्लेयर गर्न मिल्दैन लेटमा चाहिँ, भ्यारमा चाहिँ त्यो कुरा गर्न मिल्छ होइन। अनि अर्को भनेको ब्लक स्कोपको बारेमा चाहिँ हामीले हेरेको थियौँ। जस्तै एउटा कुनै जस्तै यो छ है, अब यसमा चाहिँ एउटा ब्लक अफ स्टेटमेन्ट छ, यो कर्ली ब्रेसेसको बिचमा चाहिँ अब यति एउटा ब्लक अफ स्टेटमेन्ट छ। अब यसभित्र चाहिँ मैले एउटा एज भन्ने भेरिएबल बनाएँ होइन, जसको लागि चाहिँ अब मैले भ्यार युज गरेको छु त्यो बनाउनको लागि चाहिँ त्यसभित्र मैले 20 भ्यालु स्टोर गरिदिएँ होइन। अब यहाँ मैले बाहिर गएर चाहिँ एज गरिदिएँ भने अब यो कुरा चाहिँ मैले पाउँछु है, किनभने भ्यारबाट बनाएको कुरा चाहिँ बाहिर एक्सेस गर्न पाइयो। तर यही सेम कुरा चाहिँ अब यदि मैले लेट युज गरिदिएको भए चाहिँ, लेट युज गरेको भए चाहिँ लेटको स्कोप कहाँ छ, स्कोप भनेको चाहिँ कस्तो भन्दा कहाँसम्म मात्र त्यो कुरालाई चाहिँ एक्सेस गर्न मिल्छ त होइन, त्यसको बाउन्ड्री कहाँसम्म छ त, त्यसको चाहिँ अब बोर्डर कहाँसम्म हो, कहाँ त्यो एउटा सर्टेन बाउन्ड्री कहाँसम्म छ, त्योभन्दा बाहिर चाहिँ त्यो कुरालाई एक्सेसै गर्न मिल्दैन भन्ने कुरा चाहिँ ब्लक हो है। अब जस्तै लेटले चाहिँ के गर्छ भन्दा ठ्याक्कै आफ्नो प्यारेन्ट ब्लक कहाँ छ, यसको प्यारेन्ट ब्लक भनेको यो दुईवटा कर्ली ब्रेसेसको बिचमा चाहिँ छ होइन लेटको चाहिँ यो कोड। अब मैले लेट भनेर बनाएको भेरिएबल चाहिँ अब मैले बाहिर गएर कन्सोल डट लग एज गरेर चाहिँ गराइदिएँ भने उता कन्सोलमा चाहिँ इरर देखाइदिन्छ है, किनभने मैले यसलाई चाहिँ यो ब्लकदेखि बाहिर चाहिँ एक्सेस गर्न पाउँदिनँ, तर मैले भ्यार युज गरेको भए चाहिँ एक्सेस गर्न पाउँथेँ। अब डाटा टाइपको बारेमा चाहिँ समरी होइन, डाटा टाइप अब हामीले भेरिएबल बनाउने बारेमा समरी गरियो। अब त्यसमा चाहिँ भेरिएबल बनाउँदा हामीले डिफ्रेन्ट काइन्ड अफ भ्यालु चाहिँ स्टोर गरिन्छ। अब कुनै भ्यालु भनेको हाम्रो नम्बर हुन पायो होइन, जस्तै एज भनेको 20 हुन पायो, अथवा मार्क्स अब्टेन भनेको 50.5 अथवा 50 हुन पायो। यस्तो खालको कुनै पनि इन्टिजर नम्बर अथवा चाहिँ हाम्रो फ्लोटिङ पोइन्ट नम्बरहरू, डेसिमल नम्बरहरू चाहिँ हामीले स्टोर गर्न मिल्छ होइन एज अ नम्बर। अनि त्यसै अब हामीले जस्तै केही नामहरू स्टोर गर्न छ अथवा कुनै टेक्स्टहरू स्टोर गर्न छ भने चाहिँ त्यो स्ट्रिङभित्र पऱ्यो नि त, त्यो स्ट्रिङ डाटा टाइप होइन, स्ट्रिङलाई पनि हामीले चाहिँ स्टोर गर्न मिल्यो। अब स्ट्रिङ युज गर्दा चाहिँ अब स्ट्रिङलाई स्टोर गर्ने कुनै भेरिएबलमा भने चाहिँ हामीले के कुरा ख्याल गर्नु पऱ्यो भन्दा स्ट्रिङलाई जहिले पनि कि सिङ्गल कोटेसन कि डबल कोटेसनको भित्र चाहिँ ऱ्याप गरिएको हुन्छ होइन, यो चाहिँ गर्नै पर्ने हुन्छ। हामीले डाइरेक्टली त्यत्तिकै चाहिँ मैले डबल कोटेसन नदिकन चाहिँ स्ट्रिङ गर्छु भने चाहिँ मैले पाउँदिनँ है, त्यो गरिहाल्नुपर्छ। अनि अर्को भनेको चाहिँ हाम्रो बुलियन भनेर आउँछ। बुलियन भनेको कि आइदर ट्रु अर फल्स, भनेको प्रायः भनेको कन्डिसनहरू चेक गर्नको लागि चाहिँ युज हुन्छ। यसमा कि ट्रु भनेर भ्यालु हुन्छ कि फल्स भनेर भ्यालु हुन्छ होइन। अब अर्को भनेको अनडिफाइन्ड भनेर आयो। मैले कुनै एउटा भेरिएबल नेम बनाएँ, अब त्यो भेरिएबलमा चाहिँ ब्रान्ड भनेर बनाएँ होइन, मानौँ कारको ब्रान्डको नाम स्टोर गर्न छ मलाई, ब्रान्ड भनेर बनाएँ। अब मैले चाहिँ ब्रान्डमा चाहिँ के गरेँ भन्दाखेरि कुनै पनि भ्यालुलाई एसाइन गरेन, जस्ट भेरिएबल मात्र डिक्लेयर गरिदिएँ। अनि मैले चाहिँ फेरि अब कन्सोल डट लग ब्रान्ड भनेर चाहिँ यसलाई अब कन्सोलमा चाहिँ प्रिन्ट गराउनु खोजेँ होइन। यति बेला त अब यसमा के हुन्छ समस्या भन्दाखेरि ब्रान्ड भन्ने भेरिएबल त छ, बनेको छ भेरिएबल, तर यसमा चाहिँ के छ भन्दा भ्यालु कुनै पनि स्टोर भएको छैन। अब त्यति बेला चाहिँ यसलाई अनडिफाइन्ड भन्छ होइन। अनडिफाइन्ड भनेको चाहिँ भेरिएबल छ तर त्यसभित्र भ्यालु केही पनि छैन, त्यो डिफाइन्ड नै भएको छैन होइन। त्यस्तालाई चाहिँ हामीले अनडिफाइन्ड भनिन्छ। अर्को भनेको नल भन्ने कुरा आयो। अब नलमा चाहिँ के हुन्छ भन्दा जस्तै मलाई एउटा भेरिएबल बनाउनु छ, तर मैले चाहिँ अब के छ भन्दा भर भेरिएबल बनाउँछु होइन, त्यसमा चाहिँ केही पनि भ्यालु स्टोर गर्दिनँ, जस्ट त्यो भेरिएबलभित्र चाहिँ मैले खाली नै राखिदिन्छु होइन। अनि पछि कुनै टाइम पिरियडमा चाहिँ मलाई अब त्यो भेरिएबल फेरि अब कोडमा चाहिँ एक्सेस गर्नु पऱ्यो होइन, अनि एक्सेस गरेर चाहिँ म पछि बल्ल त्यसभित्र कुनै एउटा भ्यालु एसाइन गरिदिन्छु भन्ने चाहिँ यसो छ भने चाहिँ हामीले प्रायः नल युज गरिन्छ होइन। त्यो नल युज गऱ्यो भने के हुन्छ भन्दा एउटा कार ब्रान्ड भन्ने भेरिएबल चाहिँ बन्यो, तर त्यसभित्र भ्यालु भनेको हाम्रो केही पनि स्टोर छैन होइन, त्यो खाली छ। नलको मतलब भनेको भोइड होइन, सर्लक्क खाली छ, अब त्यो भेरिएबल मात्र छ। अनि पछि गएर अब जस्तै अब मानौँ डिफ्रेन्ट लाइन्स अफ कोड लेखियो यसमा चाहिँ होइन, बिचमा केही छ कोडहरू, अनि पछि चाहिँ गएर मैले अब कार ब्रान्ड इक्वल टु मैले BMW भनेर स्टोर गर्नु मन लाग्यो, अनि मैले चाहिँ अघि नैको भेरिएबल कार ब्रान्ड भनेर चाहिँ युज गर्न पाएँ। अनि त्यसमा चाहिँ मैले अब BMW भनेर स्टोर गरिसकेपछि अब पहिला चाहिँ यो खाली थियो होइन, भेरिएबलमा केही पनि भ्यालु थिएन। अब अहिले चाहिँ फेरि BMW भन्ने एउटा स्ट्रिङ भ्यालु चाहिँ गएर कार ब्रान्ड भन्ने भेरिएबलमा बस्ने भयो। अनि मैले कार ब्रान्डलाई चाहिँ कति युज गरेँ, यसलाई चाहिँ अब प्रिन्ट गरेँ केही गरेँ भने चाहिँ अब हाम्रो चाहिँ BMW भनेर प्रिन्ट हुने भयो है। अब एउटा चाहिँ what if भनेर राखेको थिएँ। अब what इफमा चाहिँ अब के भयो भन्दाखेरि जस्तै अब स्ट्रिङ नै भ्यालु my marks भनेर स्ट्रिङ भ्यालु नै छ, तर स्ट्रिङ भ्यालुलाई चाहिँ मैले मानौँ अब म झुक्किहालेँ अथवा केही कन्फ्युजन केही बिगारेर चाहिँ मैले यसलाई सिङ्गल कोटेसन अथवा डबल कोटेसनभित्र हालिदिएँ भने होइन, यति बेला चाहिँ अब हुन त हाम्रो my marks भनेर भित्र स्टोर भएको भ्यालु 30 हो। अब यसलाई कन्सोल डट लग गऱ्यो भने त्यो 30 नै भनेर देखाउँछ कन्सोल डट लग गर्दा पनि। तर चाहिँ अब फरक के पऱ्यो त भन्दा यो डबल कोटेसन अथवा सिङ्गल कोटेसनमा ऱ्याप गर्दा बित्तिकै चाहिँ अब प्रोग्रामले चाहिँ यसलाई एज अ उ लिएर इन्टिजर नलिएर चाहिँ यसलाई एज अ स्ट्रिङ चाहिँ ट्रिट गर्छ होइन। त्यो गर्दा चाहिँ जस्तै अब मानौँ इङ्ग्लिस भन्ने सब्जेक्टको चाहिँ एउटा भेरिएबल लेट इङ्ग्लिस भनेर गरायौँ होइन। अब मैले एउटा इक्जाम्पलै देखाउँछु है, लेट इङ्ग्लिस भनेर चाहिँ गराएँ। यसो प्लस माइनसको कुरा आउँछ, सो यसमा नझुक्किनु होला होइन। यो अगाडि चाहिँ बेसिक अपरेटर भन्ने भित्र चाहिँ सबै अपरेटरहरूको बारेमा आउँछ, सो त्यसमा कन्फ्युजन चाहिँ हुँदैन है। 30 भनेर चाहिँ मैले गराइहालेँ, अनि त्यसपछि लेट म्याच भनेर चाहिँ मैले अब 40 भनेर गराएँ होइन। मैले चाहिँ अब अहिले के गरिरहेको छु भन्दा एज ए स्ट्रिङ भ्यालु राखिरहेको छु होइन, मानव म झुक्किरहेको छु अरे भ्यालुएसन गर्दाखेरि। अनि मैले चाहिँ कन्सोल डट लग गरेर चाहिँ अब इङ्ग्लिस प्लस म्याच भनेर चाहिँ इङ्ग्लिस प्लस म्याच भनेर गऱ्यो भने चाहिँ अब यसलाई चाहिँ मैले यहाँ हेरौँ है, हाम्रो कुन चाहिँ रहन्छ अहिले। यहाँ कन्सोलमा हेऱ्यो भने चाहिँ अनि यहाँ हाम्रो के भयो त भन्दाखेरि ठ्याक्कै देखिन्छ यो फरक कहाँनिर पर्छ भन्दाखेरि अब हामीले उ गर्दाखेरि अब भ्यालु स्टोर गर्न खोजेको त हामीले न्युमेरिक भ्यालु नै हो, तर हामीले डबल कोटेसन त सिङ्गल कोटेसनमा राखेपछि प्रोग्रामले चाहिँ यसलाई एज अ स्ट्रिङ ट्रिट गर्ने भयो होइन। अब 30 प्लस 40 भनेर प्रिन्ट गराउनु मन थियो हामीले, यहाँ चाहिँ झुक्किने होला है, यो अगाडि आउँछ, यसमा चाहिँ कन्फ्युजन हुँदैन। अहिले चाहिँ जस्ट इक्जाम्पलको लागि मात्र है। अब 30 प्लस 40 भनेर मलाई 70 प्रिन्ट गर्न मन थियो, तर चाहिँ अब प्रोग्रामले चाहिँ यसलाई यो त स्ट्रिङ रहेछ भन्ने तरिकाले हेरिदियो भने अब 30 र 40 गाँसेर चाहिँ उसले अब जस्तै फर्स्ट नेम र लास्ट नेम गाँसेर अब फुल नेम बनाए जस्तै 3040 भनेर प्रिन्ट गरिदिन्छ कि। त्यही भएर हामीलाई जे हुन्छ, त्यही भएर यो कुरा चाहिँ कहिले पनि झुक्किनु भएन। यदि न्युमेरिक भ्यालु हो भने त्यसलाई चाहिँ कहिले पनि डबल कोटेसन साइनमा हुनै भएन। अब मैले चाहिँ ठ्याक्कै यसलाई 30 र 40 भनेर डाइरेक्टली यतिकै राखेँ भने अब चाहिँ मैले इङ्ग्लिस प्लस म्याच गरेर चाहिँ यसलाई प्रिन्ट गराउँदाखेरि ल हेरौँ है, यो गर्दा चाहिँ ठ्याक्कै 70 भनेर प्रिन्ट भयो होइन। त्यही भएर चाहिँ जुन डाटा टाइप जसरी हुनुपर्ने हो त्यसै गरी नै राख्नु पऱ्यो है हामीले, त्यो चाहिँ त्यसमा झुक्किनु भएन है। अब यहाँसम्म चाहिँ ओके, 40 माइनस 30 गर्दा त मिल्छ त दाइ भनेको छन् है। यसमा है ट्राई गरौँ न है, के हुँदो रहेछ। ओके, -10 भनेर चाहिँ यो गर्दा चाहिँ हुने रहेछ, तर ऊ गर्दा चाहिँ अब हामीले नर्मली ऊ न्युमेरिक भ्यालु स्टोर गर्दा चाहिँ डाइरेक्टली नै गरिन्छ, किनभने यसले इस्यु चाहिँ क्रिएट गर्न सक्छ। नेगेटिभमा चाहिँ अब काम गरिरहेछ होइन, तर अब त्यही कुरा चाहिँ हामीले अब प्लस गर्नुपर्ने हुन्थ्यो अथवा चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्थ्यो, त्यति बेला चाहिँ इस्यु क्रिएट गर्न सक्छ है। सो यसलाई चाहिँ ठ्याक्क जसरी हुनुपर्ने हो त्यसरी नै गर्दा चाहिँ बेस्ट हुन्छ है। अब स्ट्रिङमा चाहिँ राख्नु भएन। अब पछि अब हामीले चाहिँ अहिले पछि यहाँ एउटा मिनी प्रोजेक्ट पनि हेरिन्छ, अब त्यसमा पनि एउटा जस्ट यहीँ एउटा इस्यु आउँछ फेरि होइन, हामीले स्टोर गरेको भ्यालु चाहिँ स्ट्रिङमा स्टोर भएको हुन्छ, अनि त्यसलाई चाहिँ हामीले न्युमेरिकमा चेन्ज गर्ने त्यो कुरा पनि हामीले अगाडि हेरिन्छ होइन। अब सो यहाँसम्म चाहिँ कतै अब कन्फ्युजन भएको त्यस्तो केही छ भने चाहिँ अब ह्यान्ड रेज गर्दा पनि हुन्छ अथवा यहाँ च्याटमा भन्दा पनि हुन्छ है। ओके, सो केही कुरा आएन। सो म अगाडि चाहिँ नेक्स्ट टपिकमा जान्छु है त। अब हामीले डाटा टाइपको बारेमा हेरियो होइन। अब डाटा टाइपमा हामीले डिफ्रेन्ट काइन्ड्स अफ भ्यालुलाई चाहिँ स्टोर गर्ने कसरी भन्ने कुरा हेरियो। अब चाहिँ हामीले के हेर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब अपरेटरहरूको बारेमा हेर्नु पऱ्यो होइन। अब अपरेटर भनेको कस्तो भन्दा बेसिक अपरेटर हामीले फ्रिक्वेन्टली युज हुने चाहिँ अपरेटरहरू भनेको अर्थमेटिक, एसाइनमेन्ट र कम्पेरिजन अपरेटर हुन्छ। अपरेटर भनेको डिफ्रेन्ट टाइप्सको हुन्छ, यो 7 8 टाइप्सको छ, तर चाहिँ हामीले बेसिकली सबैभन्दा चाहिँ एकदम युज भइराख्ने खालको चाहिँ होइन, हामीले फ्रिक्वेन्टली युज गर्ने अपरेटर भनेको चाहिँ तिनवटा टाइपको हुन्छ। र भनेको अर्थमेटिक अपरेटर, अर्को एसाइनमेन्ट अपरेटर र कम्पेरिजन अपरेटर भनेर भन्ने हुन्छ होइन। अब अर्थमेटिक अपरेटरमा कस्तो हुन्छ भन्दा अब अर्थमेटिक जति पनि हामीले चाहिँ टास्कहरू गरिन्छ नि, म्याथमेटिकल टास्कहरू होइन, एडिसनको कुरा आउँछ, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन होइन, डिभिजन अथवा मोडुलस भनेको रिमाइन्डर निकाल्ने, इन्क्रिमेन्ट भनेको भ्यालुलाई चाहिँ बढाउने होइन, डिक्रिमेन्ट भनेको भ्यालुलाई घटाउने, यो सबै कुरा चाहिँ हाम्रो अर्थमेटिक अपरेटरको भित्र पर्छ होइन। अब अर्थमेटिक अपरेटरको चाहिँ भित्र हामीले प्र्याक्टिकल्ली नै अब कोड गरेर हेरौँ होइन, त्यो गर्दा चाहिँ ठ्याक्क बुझिन्छ पनि। ल अब बेसिक अपरेटरभित्र यहाँ पनि सेम कुरा हो है, त्यहाँ HTML file छ, त्यो स्क्रिप्ट ट्याग चाहिँ लिङ्क गरेर आएको छ होइन। मैले अरू चाहिँ काटिदिएँ है। यसभित्र पनि कन्सोल खोलेर राखौँ, कन्सोल चाहिँ खोलेर राखौँ है यसभित्र पनि। अब यसलाई पनि यता हेरौँ ल। अब सबैभन्दा सुरुमा चाहिँ अब हामीले अपरेटरहरूको बारेमा हेरौँ है। मैले सबै कुरा हटाइदिन्छु। अब सबैभन्दा सुरुमा अर्थमेटिक अपरेटरको बारेमा हेरौँ। अर्थमेटिक अपरेटरमा हामीले के के हुन्छ भन्ने कुरा गरियो भन्दा एडिसन सब्ट्र्याक्सनहरूको कुरा, अनि मल्टिप्लिकेसन, डिभिजन होइन, त्यसपछि हामीले चाहिँ मोडुलस निकाल्न छ, मोडुलस भनेको हाम्रो रिमाइन्डर, अनि त्यसपछि भ्यालु इन्क्रिमेन्ट गर्नु छ, डिक्रिमेन्ट गर्नु छ, त्यसको लागि अर्थमेटिक अपरेटर युज हुन्छ है। अब जस्ट इक्जाम्पलको लागि चाहिँ अब हामीले के लेखौँ भन्दा मानौँ अब let x is equal to चाहिँ 5 छ अरे। ल एउटा एक्स भन्ने भेरिएबल डिक्लेयर गऱ्यौँ, जसभित्र हामीले चाहिँ भ्यालु 5लाई एसाइन गऱ्यौँ होइन। अब जस्तै लेट भनेर अब y is equal to 6 भनेर चाहिँ ल भ्यालु एसाइन भयो, वाइ भन्ने भेरिएबल बन्यो, त्यसमा चाहिँ 6 भन्ने एउटा भ्यालु चाहिँ एसाइन भयो है। अब सबैभन्दा सुरुमा चाहिँ हामीले एडिसनको कुरा, अब मलाई के गर्नु, मानौँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ मलाई अब एक्स र वाइको भ्यालुलाई चाहिँ एड गर्नु पऱ्यो, अनि एड गरेर चाहिँ मलाई प्रिन्ट गर्न मन लाग्यो होइन, कन्सोलमा चाहिँ मलाई देखाउन मन लाग्यो इन केस। अब त्यति बेला चाहिँ हामीले एडिसन अपरेटर युज गरिन्छ होइन। एडिसन अपरेटर भनेको प्लस है, प्लस है। अब यसलाई चाहिँ हामीले कसरी गरिन्छ भन्दा अब मानौँ रिजल्ट अथवा सम भन्ने एउटा चाहिँ उ गरौँ, let sum is equal to चाहिँ मैले एक्स प्लस why गरिदिएँ होइन। यसमा के भयो भन्दाखेरि सम भन्ने एउटा भेरिएबल मैले बनाएँ, अनि त्यसमा चाहिँ मैले भ्यालु के एसाइन गर्छु त भन्दाखेरि एक्सको भ्यालु र वाइको भ्यालु चाहिँ जोडेर जति बन्छ नि त्यो भ्यालु चाहिँ मेरो सम भन्ने भेरिएबलमा एसाइन गरिदिएँ भनेर चाहिँ मैले यो उमा लाइनमा भनेको छु होइन। अब मैले चाहिँ कन्सोल डट लग गरेर चाहिँ अब यहाँ समलाई हेर्न मन लाग्यो भने चाहिँ समको भ्यालु गर्दा बित्तिकै मेरो भ्यालु भनेको 11 भनेर चाहिँ यहाँ प्रिन्ट भयो है। अब यसमा के भयो, सम भन्ने एउटा भेरिएबल बन्यो, त्यसमा चाहिँ एक्स प्लस why गर्दा बित्तिकै एक्स र वाइको चाहिँ जुन एक्सको भ्यालु 5 छ अनि वाइको भ्यालु 6 छ, त्यो दुईवटा भ्यालुको चाहिँ सम निकाल्यो एडिसनले होइन। अब त्यो गरेर चाहिँ जुन भ्यालु 11 भन्ने हुन्छ त्यो 11 बनेर चाहिँ यो प्रोग्रामले कसरी काम गर्यो भन्दा यहाँ 11 भनेर यसरी स्टोर भयो होइन। अनि त्यो स्टोर भएर चाहिँ फेरि अब सममा स्टोर भएको छ, अनि मैले समको भ्यालु प्रिन्ट गर्दा चाहिँ अब हाम्रो चाहिँ 11 भनेर उता कन्सोलमा देखाएँ होइन। अब सिमिलर हुन्छ सब्ट्र्याक्सनमा पनि।
सब्ट्र्याक्सन भनेको पनि हाम्रो चाहिँ माइनस भयो होइन। अब यसमा चाहिँ मानौँ अब सब्ट्र्याक्सन भनेर मानौँ लेट सब्ट्र्याक्सन भनेर चाहिँ मैले एउटा भेरिएबल बनाएँ होइन। त्यसमा चाहिँ मैले अघि नै जस्तै एक्स प्लस why गरेर एक्स माइनस why भनेर चाहिँ गरेँ मानौँ। अनि त्यसपछि कन्सोल डट लग गरेर चाहिँ अब मैले सब्ट्र्याक्सन भनेर चाहिँ मैले प्रिन्ट गरिदिएँ भने अहिले चाहिँ के भयो त भन्दा एक्सको भ्यालु भनेको 5 छ, वाइको भ्यालु भनेको 6 छ। सब्ट्र्याक्सन भन्ने भेरिएबल डिक्लेयर गरिसकेपछि एक्स माइनस why गर्दाखेरि चाहिँ मैले के गरेँ, 5 र 6लाई चाहिँ घटाएँ होइन। घटाउँदाखेरि -1 भन्ने भ्यालु आयो, त्यो -1 भन्ने भ्यालु चाहिँ फेरि एसाइन भयो सब्ट्र्याक्सन भन्ने भेरिएबलमा। अब त्यो कुरा चाहिँ ठ्याक्क सब्ट्र्याक्सन भन्ने भेरिएबलमा अब -1 छ, सो त्यसलाई चाहिँ कन्सोल डट लग गऱ्यो भने चाहिँ हामीले -1 भन्ने चाहिँ अब प्रिन्ट भएर चाहिँ हाम्रो यहाँ डिस्प्ले भएर आयो होइन सब्ट्र्याक्सनमा। अब सिमिलर मल्टिप्लिकेसन हेरौँ। मल्टिप्लिकेसनमा चाहिँ मल्टिप्लिकेसन भनेको चाहिँ अब त्यही मल्टिप्लाई है, बेसिक म्याथहरू हो यो चाहिँ। अब सबै लेट मल्टिप्लाई भनेर चाहिँ मानौँ अब एउटा भेरिएबल बनाएँ होइन, त्यसमा चाहिँ सेम एक्स इन्टु why भनेर चाहिँ राखेँ होइन। अनि त्यसपछि कन्सोल डट लग भनेर गऱ्यो भने चाहिँ 5 इन्टु 6 भनेर चाहिँ भ्यालु यहाँ एसाइन भयो। अनि भ्यालु एसाइन भइसकेपछि चाहिँ फेरि त्यो 5 इन्टु 6 भनेको हाम्रो चाहिँ 30 भनेर प्रिन्ट भयो होइन। अनि मल्टिप्लाईलाई जहिले पनि हामीले एस्ट्रिक साइनले चाहिँ डिनोट गरिन्छ होइन प्रोग्रामिङमा। सो हामीले चाहिँ अब कपीमा गरेर जस्तो त्यो एक्स भनेर चाहिँ मल्टिप्लाईलाई लेखिँदैन, एस्ट्रिक साइन युज हुन्छ मल्टिप्लाईको लागि। अब अर्को भनेको हाम्रो डिभिजन होइन, डिभाइड गर्नको लागि चाहिँ अब जस्तै लेट डिभ भनेर चाहिँ मैले एउटा मानव एउटा भेरिएबल बनाएँ। अनि त्यसमा चाहिँ similarly x divide by y भनेर चाहिँ मैले स्टोर गरेँ होइन, कन्सोल डट लग गरेँ। अनि त्यसपछि चाहिँ मैले यति डिपको भ्यालु चाहिँ अब प्रिन्ट गरेँ भने अब चाहिँ ठ्याक्कै 5 डिभाइड बाई 6 भनेर चाहिँ भ्यालु एसाइन हुने भयो डिपमा। अनि 5 डिभाइड बाई 6 गर्दा चाहिँ अब 0.8 होइन 3 या टन्नै छ, अनि चाहिँ 4 भनेर चाहिँ भ्यालु छ, त्यो भ्यालु चाहिँ यहाँ प्रिन्ट भयो होइन। अब डिभिजनमा चाहिँ यसरी काम गर्यो। अर्को भनेको मोडुलो भनेर आउँछ होइन, अथवा मोडुलस भनिन्छ यसलाई। अब मोडुलस भनेको चाहिँ हाम्रो के भन्दा रिमाइन्डर है, रिमाइन्डर। अब जस्तै हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि अब 21 भन्ने एउटा चाहिँ भ्यालु छ, अनि त्यसलाई मैले चाहिँ 5ले डिभाइड गर्नु पऱ्यो भने चाहिँ हाम्रो रिमाइन्डर 1 आउँछ। 5 4 चाहिँ 20 गएर चाहिँ रिमाइन्डर 1 बाँकी रहेको हुन्छ होइन। त्यसै हामीले रिमाइन्डर निकाल्न पऱ्यो भने चाहिँ हामीले मोडुलो युज गरिन्छ। यसलाई चाहिँ हामीले पर्सेन्टेजले डिनोट गरिन्छ है। यसलाई हामीले गर्नको लागि चाहिँ जस्तै प्लस माइनस युज गरे जस्तै यसलाई चाहिँ हामीले पर्सेन्टेज युज गरिन्छ। अब मानौँ लेट मोडुलो भनेर चाहिँ मैले एउटा भेरिएबल बनाएँ होइन। अब त्यसमा चाहिँ मैले के गरिदिएँ भन्दा एक्स पर्सेन्टेज why भनेर गरिदिएँ। अब मैले कन्सोल डट लग गरेँ भने चाहिँ मोडुलो भनेर गरिहाल्यो भने चाहिँ मेरो 5 भनेर आउनुभयो है। 5 किन भन्दाखेरि 5लाई 6ले डिभाइड गऱ्यो भने 6 0 चाहिँ 0 हुन्छ, अनि माइनस गर्दा चाहिँ 5 रिमाइन्डर रहेको हुन्छ। सो हाम्रो मोडुलो भनेर प्रिन्ट गर्दा चाहिँ 5 भनेर आयो। सो मोडुलो पर्सेन्टेजले चाहिँ हामीले अब मोडुलस निकाल्नको लागि पर्सेन्टेज युज गरिन्छ। अनि मोडुलस भनेको चाहिँ जस्तो डिभिजनको रिमाइन्डर है हाम्रो। अनि अर्को आउँछ हाम्रो एउटा इन्क्रिमेन्ट भन्ने हुन्छ होइन। इन्क्रिमेन्टमा चाहिँ कस्तो हुन्छ भन्दा जस्तै अब माथिपट्टि हामीले अब ख्याल गऱ्यो भने यहाँ एक्स र वाइको भ्यालु, जस्तै एक्सको भ्यालु 5 भनेर छ होइन, अनि वाइको भ्यालु 6 भनेर छ। अब जस्तै मलाई चाहिँ एक्सको भ्यालु एकले ठ्याक्कै एकले बढाउनु परेछ होइन। अब हाम्रो इन्क्रिमेन्ट र डिक्रिमेन्ट भनेको प्रायः हाम्रो लुपमा युज हुन्छ होइन। पछि चाहिँ अब डे 2 3तिर चाहिँ हाम्रो लुपको कुरा पनि आउँछ। सो त्यो लुपमा चाहिँ हामीले एउटै कुरा कोड रन गरिराख्दाखेरि चाहिँ हामीले एक्सको भ्यालु why value होइन त्यो चाहिँ अब घटाउने बढाउने काम गरिन्छ, ठ्याक्कै एकले बढाउने एकले घटाउने त्यस्तो गरिन्छ होइन। अब त्यति बेला चाहिँ हाम्रो इन्क्रिमेन्ट डिक्रिमेन्टको कुरा आउँछ। अब इन्क्रिमेन्ट कसरी भन्दा जस्तै एक्सको भ्यालु अघि माथिसम्म चाहिँ हामीसित 5 भनेर छ होइन। अब मलाई ठ्याक्कै एक्सको भ्यालु चाहिँ एकले बढाउनु पऱ्यो होइन। मैले यसको लागि के गर्न सक्छु भन्दा एक्स प्लस प्लस भनेर मैले लेखिदिएँ भने यहाँ चाहिँ एक्सको भ्यालु ठ्याक्कै एकले बढ्छ क्या। अब एक्सको भ्यालु 5 छ, एक्स प्लस प्लस भनेर लेखिदिएँ भने चाहिँ अब प्रोग्रामले के गरिदिन्छ भन्दा ल एक्सको भ्यालुलाई चाहिँ ठ्याक्कै एकले इन्क्रिमेन्ट गर्ने है भनेर बुझ्छ। अब मैले चाहिँ कन्सोल डट लग गरेँ होइन, कन्सोल डट लग गरेर चाहिँ अनि मैले एक्सको भ्यालु प्रिन्ट गरिदिएँ भने चाहिँ अब एक्सको भ्यालु हाम्रो 6 भनेर प्रिन्ट हुने भयो कि यहाँ चाहिँ है। अब सिमिलरली वाइको भ्यालु पनि मलाई चाहिँ बढाउनु पऱ्यो, ठ्याक्कै why plus plus गरिदिएँ भने चाहिँ वाइको भ्यालु पनि ठ्याक्कै एकले बढ्छ होइन। अब यसलाई चाहिँ कन्सोल डट लग why गऱ्यो भने यति बेला वाइको भ्यालु पहिला 6 थियो, अहिले चाहिँ 7 भनेर प्रिन्ट भयो होइन। अब त्यस्तै गरी डिक्रिमेन्टको कुरा आउँछ होइन। डिक्रिमेन्ट यो भनेको डिक्रिज ए सरी 1, यहाँ माथि चाहिँ इन्क्रिमेन्टमा इन्क्रिज बाई 1 है। अब डिक्रिमेन्ट जस्तै अब एक्स प्लस प्लस गऱ्यो भने एकको भ्यालु एकले भ्यालु घट्थ्यो एक्सको भने चाहिँ होइन, मैले यसलाई एकचोटि यो गरिदिन्छु है, गरिदिन्छु। अब जस्तै मैले एक्स माइनस माइनस गरिदिएँ भने चाहिँ अब के हुने भयो भन्दा हामीले सुरुमा एक्सको भ्यालु भनेको 5 थियो, अब मैले एक्स माइनस माइनस गरिदिँदा बित्तिकै चाहिँ प्रोग्रामले के गरिदिने भन्दा एक्सको भ्यालु चाहिँ ठ्याक्कै एकले चाहिँ घटाइदिने भयो होइन। अब पहिला 5 थियो, अब अहिले चाहिँ मैले फेरि एक्सको प्रिन्ट गर्नु खोजेँ भने चाहिँ के हुन्छ भन्दा कन्सोल डट लग गरेँ, मैले एक्स गरेँ होइन। यो गर्दा चाहिँ अब पहिला 5 थियो, अब भ्यालु चाहिँ ठ्याक्कै एकले घट्यो होइन, यहाँ डिक्रिमेन्ट भयो। अनि त्यसपछि 4 भनेर चाहिँ भ्यालु बन्यो एक्सको, अनि त्यो 4 भ्यालु चाहिँ प्रिन्ट भयो है। अब सिमिलरली वाइको पनि मैले why minus minus भनेर चाहिँ गरेँ, अनि कन्सोल डट लग why गरेँ भने चाहिँ वाइको भ्यालु पनि ठ्याक्कै एकले घटेर आएको हुन्छ है।
पहिला चाहिँ वाइको भ्यालु पनि हाम्रो 6 थियो, अब चाहिँ ठ्याक्क घटेर चाहिँ 5 भनेर भ्यालु आएको छ। सो 5 भनेर चाहिँ अब हाम्रो भ्यालु चाहिँ यहाँ आउँछ है, प्रिन्ट हुन्छ। अब यसमा चाहिँ हाम्रो अर्थमेटिक अपरेटरमा कतै केही कन्फ्युजन भएको छ, कसैलाई के नबुझेको कुरा झुक्केको केही छ भने चाहिँ च्याटमा भन्दा हुन्छ है। ओके, सो गऱ्यो भने चाहिँ अब यो हेरे, अब ठ्याक्कै लुपहरू गर्दा चाहिँ यो कन्डिसन पनि आउँछ है। एक्स प्लस प्लस र प्लस प्लस एक्समा चाहिँ फरक पर्छ है। फरक पर्ने के भन्दाखेरि चाहिँ अब हामीले जस्तै लुपहरू गर्दा पछि चाहिँ अब जस्तै फर लुप भनेर गरिन्छ, for loop, while loop, do while लुपहरू हुन्छ होइन। त्यो लुपहरू गर्दा चाहिँ ठ्याक्कै यसको बिचमा अन्तर भनेको त्यति बेला चाहिँ हामीले प्र्याक्टिकली गरेको हुन्छ। जस्तै त्यति बेला के हुन्छ भन्दा चाहिँ एक्सको भ्यालु पहिला एक्स प्लस प्लस मैले गरेँ भने चाहिँ फेरि के हुन्छ, यसमा के भइरहेछ भन्दाखेरि चाहिँ अब पहिला मैले कुन एउटा लुपभित्र छु, लुपभित्र चाहिँ मैले अब एक्स प्लस प्लस भनेर चाहिँ मेरो प्रत्येक पालि इन्क्रिमेन्टको कन्डिसन छ, अनि मैले चाहिँ फेरि अब एक्सको भ्यालु बढाइरहेको छु भने मैले 1देखि 10सम्म प्रिन्ट गराउँछ, अनि मैले एक्स प्लस प्लस गरिरहेको छु भने मेरो चाहिँ जस्तै सुरुमा चाहिँ अब इनिसियल्ली चाहिँ मानौँ let I is equal to भनेर चाहिँ मैले यहाँ 1 भनेर दिएको छु, अनि मैले लुपभित्र चाहिँ फेरि अब फर लुपमा जस्तै फर लुपको कस्तो हुन्छ कन्डिसन भन्दा होइन, अहिले चाहिँ कन्फ्युजन हुनसक्छ, र चाहिँ जस्तै I is equal to 1बाट सुरु छ, अनि I less than equal to 10 भनेर छ, अनि I plus plus. यसमा चाहिँ कन्फ्युज नहौँ है, यो पछि आउने अलिक दिनपछि आउने कन्सेप्ट हो, मैले चाहिँ जस्ट त्यो इक्जाम्पलको लागि चाहिँ गर्न खोजेको है। अब यसमा चाहिँ कन्सोल डट लग गरेर चाहिँ अनि त्यसपछि आईको भ्यालु प्रिन्ट गरिदियो भने त्यति बेला के हुन्छ भन्दाखेरि हामी सुरुमा चाहिँ I plus plus गऱ्यो भने ठ्याक्कै यहाँ फरक पर्छ है। अब फरक भनेको के भन्दाखेरि चाहिँ कता गयो यहाँ चाहिँ, ए यो रन किन भएन, कन्सोल डट लग यो रन छ नि है। लेट I छ, यहाँ चाहिँ प्रिन्ट भएछ है। जस्तै यहाँ माथिको सबै प्रिन्ट गरौँ, मैले क्लियर गरौँ है, कन्फ्युजन हुनसक्छ। जस्तै यहाँ यो चाहिँ अहिले लुपको बुझ्दैन भनेर चाहिँ पिरै नमान्नु होला है, यो कुरा सबै पछि आउँछ, हाम्रो मेन्टरहरूले सर्लक्क क्लियर गर्नुहुन्छ यो कुरा सबै। जस्ट मैले चाहिँ अहिले इक्जाम्पलको लागि मात्रै दिएको होइन। I plus plus र प्लस प्लस आईमा फरक के हुन्छ भनेर क्वेसन आएको थियो। I plus plus गर्दा के हुन्छ भन्दा यहाँ चाहिँ के भइरहेछ बेसिकली बुझ्दाखेरि भने चाहिँ आईको भ्यालु 1देखि सुरु हुन्छ होइन, अनि आईको भ्यालु भनेको लेस देन इक्वल टु 10सम्म जान्छ। अनि त्यति बेला चाहिँ प्रत्येक पालि के हुन्छ भन्दा एकचोटि I print गरिसकेपछि चाहिँ आईको भ्यालु एकले बढाउने भन्ने चाहिँ I plus प्लसले तोकेछ होइन। त्यो गर्दा के भयो भन्दा सुरुमा आईको भ्यालु 1 छ, हाम्रो आईको भ्यालु 1 प्रिन्ट भयो होइन। अनि त्यसपछि के भयो भन्दा I plus plus भएर चाहिँ आईको भ्यालु अब 2 हुन्छ होइन, अनि 2 भएर चाहिँ कन्सोल डट लग गर्दा चाहिँ 2 प्रिन्ट हुन्छ होइन। त्यसरी चाहिँ गर्दाखेरि हाम्रो ठ्याक्कै यहाँ आउटपुट के आयो भन्दाखेरि 1देखि स्टार्ट भएको छ, ठ्याक्कै हेर्नु 1देखि स्टार्ट भएको छ होइन, 1 2 3 4 5 6 7 8 9 10 गर्दा 10सम्म गइरहेको छ होइन। अब सेम ठाउँमा चाहिँ मैले यदि प्लस प्लस I भनेर गरिदिएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि अब उसले अघि नै के भइरहेको थियो भन्दा आईको भ्यालु 1 थियो, सुरुमा आईको भ्यालु चाहिँ 1लाई प्रिन्ट गराएको थियो होइन, अनि प्रिन्ट गराएपछि बल्ल चाहिँ त्यो प्लस प्लस युज गरेर चाहिँ आईको भ्यालुलाई बढाइरहेको थियो। अब यहाँ यहीँ सुरुमा चाहिँ के भइदिन्छ भन्दा यसमा चाहिँ अब चाहिँ के प्लस प्लस I यहाँनिर चाहिँ के भयो है, I equal to 1। अब प्लस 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 आईको चाहिँ अब हुने कस्तो भन्दा यसमा चाहिँ अब सुरुमा चाहिँ भ्यालु एकचोटि इन्क्रिमेन्ट गरिसकेपछि अनि बल्ल चाहिँ त्यो भ्यालुलाई युज गर्ने भन्ने कन्सेप्ट हुन्छ है। प्लस प्लस I use गर्दाखेरि चाहिँ अब I plus plus use गऱ्यो भने चाहिँ सुरुमा आईको भ्यालु जे छ त्यसलाई चाहिँ युज गर्ने, अनि त्यसपछि इन्क्रिमेन्ट हुन्छ। अनि प्लस प्लस I भयो भने चाहिँ पोस्ट इन्क्रिमेन्ट र प्री इन्क्रिमेन्ट भन्छ यसलाई सिम्पली होइन। अब प्री इन्क्रिमेन्ट भन्नु पऱ्यो भने चाहिँ इन्क्रिमेन्ट भनेको चाहिँ जस्तै अब प्लस प्लस I भनेर गऱ्यो भने चाहिँ पहिला भ्यालु बढाएर चाहिँ अनि त्यसपछि आईको भ्यालु युज गर्ने भन्ने हुन्छ, कमेन्ट गरौँ है। अनि पोस्ट इन्क्रिमेन्ट भनेर हुन्छ, इन्क्रिमेन्टको टाइप इन्क्रिमेन्टको चाहिँ अब I plus plus गऱ्यो भने चाहिँ पहिला आईको भ्यालु युज भइसकेपछि अनि त्यसपछि बल्ल चाहिँ फेरि त्यसलाई इन्क्रिमेन्ट भन्ने कुरा आउँछ होइन। अब सिमिलरली डिक्रिमेन्टको लागि पनि पोस्ट डिक्रिमेन्ट र प्री डिक्रिमेन्ट भनेर कुरा आउँछ। पहिला डिक्रिज गरेर भ्यालु स्टोर भ्यालु युज गर्ने कि पहिला अब भ्यालु युज गरेर पछि उ गर्ने डिक्रिज गर्ने भनेर है। यसमा चाहिँ थोरै अहिले चाहे जस्तो आउटपुट चाहिँ आएन, तर यो चाहिँ सबै लुपहरू गर्दाखेरि चाहिँ यो कुरा ठ्याक्कै क्लियर हुन्छ है। सो अब हाम्रो अर्थमेटिक अपरेटरहरूको बारेमा पनि हामीले हेऱ्यो होइन। अब अरू कतै केही क्वेसनहरू त छैन, हामीले क्वेसनहरू नभएको भए चाहिँ अब यसपछि एसाइनमेन्ट अपरेटरतिर हामी चाहिँ गइन्छ है। छैन अरे ल, ओके है त। अब हामीले अर्थमेटिक अपरेटरमा हामीले addition, subtraction, multiplication, division, modulus, increment, डिक्रिमेन्टहरूको बारेमा हेऱ्यो होइन। अब चाहिँ हामीले एसाइनमेन्ट अपरेटरहरूको बारेमा हेरिन्छ है। अब एसाइनमेन्ट अपरेटरमा के हुन्छ भन्दाखेरि चाहिँ अब यहाँसम्म हामीले अर्थमेटिक युज गरेको थियौँ।
एसाइनमेन्ट अपरेटरको बारेमा हेरौँ है। अब एसाइनमेन्ट अपरेटरमा चाहिँ हाम्रो के आउँछ भन्दा सबैभन्दा सुरुमा चाहिँ अब एसाइन गर्ने होइन, हामीले अघि नैबाट गरिरहेको छ नि, जस्तै लेट मार्क्स इक्वल टु भनेर गरिरहेको छ हामीले होइन, मार्क्स इक्वल टु 40 भनेर गरेछ। अब यो जुन बिचको इक्वल टु छ नि, इक्वल टु पनि एउटा अपरेटर हो है। अब इक्वल टुले के काम गरिरहेको छ त भन्दा यो 40 भन्ने भ्यालुलाई चाहिँ हाम्रो यसमा भेरिएबल मार्क्स भन्ने भेरिएबलमा चाहिँ एसाइन गरिरहेको छ नि त। सो यो पनि एउटा अपरेटर हो, यसलाई चाहिँ हामीले चाहिँ एसाइन अपरेटर इक्वल टु भनेर चाहिँ बुझिन्छ होइन। अब जस्तै अर्को के हुन्छ भन्दाखेरि अब इक्जाम्पल लिएर हेरौँ है। अब same let x is equal to 10 भनेर चाहिँ राखौँ, अनि लेट अब why is equal to भनेको 20 भनेर राखेँ होइन। अब हाम्रो चाहिँ अर्को के आउँछ भन्दाखेरि जस्तै हेऱ्यो भने चाहिँ अब इक्वल टूको बारेमा हेऱ्यो हामीले, अब plus equal to minus equal टूहरूको बारेमा हेरौँ है। अब प्लस इक्वल टूको बारेमा है, अब प्लस इक्वल टू भनेको कस्तो भन्दा यदि मैले x plus plus equal to y भनेर लेखेँ भने यसले के काम गर्छ त भन्दा प्रोग्रामले के बुझ्छ भन्दा एक्सको भ्यालुमा गएर एक्सको भ्यालु प्लस वाइको भ्यालु भनेर चाहिँ जति हुन्छ त्यसलाई स्टोर गर्ने भनेर प्रोग्रामले बुझ्छ है। हामीले simply x plus equal to y लेख्नुको मतलब के भयो त भन्दाखेरि एक्समा जुन एक्सको पहिला भ्यालु छ 10, त्यो 10 प्लस वाइको भ्यालु जति छ 20, त्यो 20लाई चाहिँ स्टोर गर्ने भनेर प्रोग्रामले बुझ्छ होइन। सो जस्तै अब मैले यो कुरालाई चाहिँ कन्सोल डट लग गर्नु पऱ्यो भने चाहिँ अब मैले x plus equal to y भनेर चाहिँ मैले गरेँ भने चाहिँ हेरौँ सजिलो हुन्छ है। X plus equal to y गरेर ओके, यसलाई पहिला रन छ नि हाम्रो ल्याब सर्भर, ओके सरी एक्सपेक्ट गरेर चाहिँ कन्सोलमा जाउँ होइन। अब कन्सोलमा गएर चाहिँ ठ्याक्कै यहाँ भनेको के आयो भन्दा 30 भन्ने भ्यालु चाहिँ प्रिन्ट भयो है। अब यसमा के भयो त भन्दाखेरि अब एक्स प्लस इक्वल टु वाइले के काम गर्यो त भन्दाखेरि एक्सको भ्यालुमा चाहिँ x equal to x plus y, यसको अर्थ भनेको x equal to x plus y होइन। त्यो मतलब के भन्दा एक्सको भ्यालु 10 छ, वाइको भ्यालु 20 छ, दुइटाको सम गरेर जति भ्यालु बन्छ त्यो भ्यालुलाई लिएर गएर चाहिँ एक्समा स्टोर गरिदियो भनेको हो कि। अब जस्तै x plus equal to y गरेर मैले सिम्पली यहाँ चाहिँ मानौँ x plus equal to y भनेर चाहिँ मैले गरेको थिएँ होइन। अनि अब चाहिँ मैले कन्सोल डट लग गरेर चाहिँ एक्सको भ्यालु प्रिन्ट गरिदिएँ भने एक्सको भ्यालु मेरो अहिले 30 स्टोर छ कि ठ्याक्कै। अब एक्समा चाहिँ के भयो भन्दा एक्सको भ्यालु जति थियो 10, त्यसमा चाहिँ वाइको भ्यालु पनि एड भयो, त्यो भनेको 20। त्यो गर्दा एक्सको नयाँ भ्यालु भनेको चाहिँ हाम्रो 30 भनेर भन्यो होइन। अनि त्यो 30मा चाहिँ अब एक्सको भ्यालुमा अहिले 30 छ, अब 30लाई मैले कन्सोल डट लग गरिदियो भने चाहिँ ठ्याक्क कन्सोलमा हाम्रो 30 भनेर भ्यालुलाई देखाउने भयो। अब सिमिलरली हाम्रो के हुन्छ भन्दाखेरि माइनस इक्वल टु भनेर हुन्छ होइन, सरी। ल अब यसमा चाहिँ जस्तै अब यसलाई गरौँ, कमेन्ट गरेर राखौँ है। अब जस्तै x minus equal to y भनेर मैले गरेको भए अब अहिले चाहिँ प्रोग्रामले के बुझ्थ्यो भन्दा एक्स भनेको चाहिँ अब एक्स माइनस why भनेर बुझ्थ्यो कि। एक्स माइनस why गर्दा चाहिँ जति हाम्रो भ्यालु बन्छ नि त्यो भ्यालुलाई लिएर गएर चाहिँ एक्समा स्टोर गरिदिने भन्ने कुरा चाहिँ यसले बुझ्थ्यो होइन। अब त्यो गर्दा कन्सोल डट लग गरेर चाहिँ मैले एक्सको भ्यालु अब प्रिन्ट गर्न खोजेँ भने चाहिँ ठ्याक्कै कति हुन्छ भन्दा -10 भनेर प्रिन्ट भयो कि। अब एक्सको भ्यालु 10 थियो, वाइको भ्यालु भनेको 20 छ। अब x minus equal to y गऱ्यो भने चाहिँ अब एक्समा चाहिँ x equal to x minus y भनेर चाहिँ एक्जिक्युट हुने भयो। त्यो भनेको अब एक्सको भ्यालु 10 छ होइन, अनि वाइको भ्यालु 20 छ, 10 माइनस 20 गर्दा चाहिँ -10 भयो। त्यो -10 चाहिँ हाम्रो एक्समा गएर स्टोर भयो। अब कन्सोल डट लग एक्स गर्दाखेरि चाहिँ अब एक्समा -10 भनेर भ्यालु आयो। अब सिमिलरली चाहिँ अब अर्को चाहिँ हाम्रो के छ भन्दा मल्टिप्लाई इक्वल टु भनेर गरिन्छ होइन। अब यसमा पनि सेम कुरा हुन्छ है। अब एक्स is x अनि एस्ट्रिक इक्वल टु why गऱ्यो भने अब यसपालि पनि प्रोग्रामले के बुझ्ने भयो भन्दा है एक्स भनेको एक्स इन्टु why हो भनेर चाहिँ बुझ्ने भयो होइन। अब यो कुरालाई एक्जिक्युट गर्ने भयो। सो अब हामीले कन्सोल डट लग गरेर चाहिँ अब एक्सको भ्यालु हामीले हेर्छौँ भने चाहिँ 200 भनेर चाहिँ प्रिन्ट भयो होइन। एक्सको भ्यालु भनेको 10 छ, वाइको भ्यालु 20 छ। सो एक्स इन्टु why भनेको चाहिँ हाम्रो 200 भयो। त्यो 200 भ्यालु भन्नेलाई चाहिँ हामीले एक्समा एसाइन गरेछौँ होइन। अनि एक्समा एसाइन गरेर चाहिँ अब त्यो एक्सको प्रिन्ट गर्दा चाहिँ यो हुने भयो होइन। अब हाम्रो यसलाई पनि गरौँ होइन। अब जस्तै अब अर्को हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि डिभिजन इक्वल टु छ होइन, यो सबै एसाइनमेन्ट अपरेटरहरू हुने। अब हामीले चाहिँ x division equal to y गरेर गऱ्यो भने चाहिँ अब त्यो अघि नैको चाहिँ के हुने भयो भन्दा x is equal to x divide by y भनेर बुझ्ने भयो होइन प्रोग्रामले। अब हामीले कन्सोल डट लग गरेर चाहिँ यसलाई हेऱ्यौँ भने चाहिँ एक्सको भ्यालु हेऱ्यो भने 0.5 भनेर चाहिँ एक्सको भ्यालु आयो होइन। त्यो भनेको 10 डिभाइड बाई 20 भनेको चाहिँ हाम्रो 0.5 भयो। अनि त्यो चाहिँ एक्समा स्टोर भयो, त्यो भ्यालु चाहिँ हाम्रो यहाँ देखायो होइन। अब अर्को हाम्रो चाहिँ यहाँ के छ भन्दाखेरि ओके मोडुलो इक्वल टु भनेर छ है। अब मोडुलो इक्वल टु भनेको जस्तै पर्सेन्टेज इक्वल टु है। अब हामीले पर्सेन्टेज भनेको जहिले पनि मोडुलस निकाल्नको लागि युज हुन्छ भनेर अघि नै भनौँ होइन। मोडुलस भनेको चाहिँ रिमाइन्डर। अब x percentage equal to y गऱ्यो भने चाहिँ के हुँदो रहेछ त भन्दा अब प्रोग्रामले के बुझ्छ त भन्दाखेरि चाहिँ एक्सको भ्यालुमा लिएर गएर चाहिँ एक्स पर्सेन्टेज why गर्दा जति भ्यालु आउँछ नि त्यसलाई चाहिँ स्टोर गरिदिने भनेर बुझ्ने रहेछ कि। अनि एक्स पर्सेन्टेज why गर्दा चाहिँ के हुने भयो त भन्दाखेरि हाम्रो एक्सलाई चाहिँ वाइले डिभाइड गर्दाखेरि जति रिमाइन्डर आउँछ त्यो रिमाइन्डरको भ्यालु चाहिँ स्टोर हुने भयो। अब मैले यहाँ कन्सोल डट लग माथिको कमेन्ट है एक्स भनेर चाहिँ मैले प्रिन्ट गर्छु भने अब मेरो भ्यालु 10 नै आउने भयो। 10 किन भन्दाखेरि चाहिँ अब हाम्रो एक्सको भ्यालु भनेको चाहिँ 10 छ, वाइको भ्यालु 20 छ। सो 10लाई 20ले डिभाइड गऱ्यो भने चाहिँ 20 0 चाहिँ 20 भनेर जान्छ। अनि त्यसपछि चाहिँ फेरि हाम्रो रिमाइन्डर भनेको 10 आउँछ होइन। सो रिमाइन्डर भ्यालु चाहिँ फेरि हाम्रो एक्समा स्टोर हुने भयो, एक्स र वाइको रिमाइन्डर चाहिँ हाम्रो एक्समा स्टोर भयो अनि त्यही भ्यालु चाहिँ हामीले यतापट्टि प्रिन्ट गऱ्यो होइन। सो हामीले चाहिँ अब एसाइनमेन्ट अपरेटरमा अब हामीले एउटा प्लस इक्वल टु, एउटा इक्वल टु नै आफैमा एसाइनमेन्ट अपरेटर हो होइन, किनभने हामीले चाहिँ युज गरेर चाहिँ 10 भन्ने भ्यालुलाई चाहिँ एक्स भन्ने भेरिएबलमा एसाइन गरिरहेको छौँ। अनि प्लस इक्वल टूको बारेमा, minus equal to, multiply equal to, divide equal to र मोडुलस इक्वल टूको बारेमा हेऱ्यो होइन। अब यसमा कसैलाई के कन्फ्युजन छ भने प्लिज भनौँ है। कतै फास्ट भइरहेछ अथवा एकचोटि समरी चाहियो भने चाहिँ भन्दा हुन्छ है। ओके, गुड भनेर आएको छ, ठिक छ। ल अब हामी चाहिँ एसाइनमेन्ट अपरेटरको बारेमा पनि हेऱ्यो होइन। अब हामीले चाहिँ कम्पेरिजन अपरेटरहरूको बारेमा हेरौँ है। अब कम्पेरिजन अपरेटर भनेको नाम मैले ठ्याक्क भन्छु नि, कम्पेयर गर्ने कुनै भ्यालुहरूलाई चाहिँ अब जस्तै अब कुनै भ्यालु कुनै भ्यालुभन्दा ठुलो सानो छ अथवा इक्वल टु छ होइन, अब चाहिँ ठ्याक्कै ठ्याक्कै सानो अथवा ठ्याक्कै बराबरी छ, ग्रेटर देन इक्वल टु अथवा लेस देन इक्वल टु, यो सबै कुराहरू हामीले चाहिँ मल्टिपल भ्यालुजहरू, मल्टिपल भेरिएबल, दुईवटा भेरिएबल एक्स र वाइमा 10 र 20 स्टोर छ यहाँ। अब यो 10 र 20को भ्यालु चाहिँ अब एक्स चाहिँ यदि वाइभन्दा ठुलो छ कि अथवा एक्स भनेको वाइभन्दा सानो छ कि अथवा एक्स भनेको वाइसित बराबरी छ कि, यो सबै कुराहरू कम्पेयर भ्यालुहरू कम्पेयर गर्नको लागि चाहिँ हामीले कम्पेरिजन अपरेटरहरू युज गरिन्छ होइन। अब त्यसको लागि चाहिँ हेरौँ है, कमेन्ट गरिदिउँ सबै कुरा। अपरेटरको बारेमा हेरौँ है। अब फेरि मानौँ एउटा एक्स भन्ने भेरिएबल बनायो 6 भनेर होइन, अनि त्यसपछि let why भन्ने चाहिँ एउटा भेरिएबल बनायो, त्यसमा 10 भन्ने भ्यालु स्टोर गरेँ होइन। अब भ्यालु कसरी चेक गर्न मिल्छ त भन्दा जस्तै अहिले चाहिँ सिम्पली बुझ्दाखेरि चाहिँ कन्सोल डट लग गरेँ होइन मैले। अब जस्तै अब मलाई सबैभन्दा सुरुमा चाहिँ इक्वल टु भनेर चेक गर्नु छ है, भनौँ इक्वल टु भनेर चाहिँ मलाई चेक गर्नु छ। अब मलाई चाहिँ एक्सको भ्यालु एउटा छ अनि वाइको भ्यालु एउटा छ। अब मलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ एक्स र वाइको भ्यालु सेम छ कि छैन भनेर चेक गर्नु पऱ्यो होइन। अब त्यसको लागि यदि मैले अब चाहिँ यहाँभित्र x is equal to y भनेर चाहिँ अनि ठ्याक्क मैले उ गरेँ भने के यहाँ माथि छ, console dot log x यसलाई यत्तिकै मात्र गऱ्यो भने पनि भइरहेको छैन है। यहीँ गरेर हेरौँ है। अब लेट मानौँ एक्स is equal to चाहिँ 5 भनेर गऱ्यो होइन, अलरेडी पनि डिक्लेयर्ड भनेको चाहिँ यहाँ माथि ए ओके यहाँ डिक्लेयर भएको भएर एक्स is equal to 5 भनेर चाहिँ गऱ्यो। अनि त्यसपछि let y is equal to चाहिँ 10 भनेर गऱ्यो होइन। अब चाहिँ यदि x is equal to y हो कि सरी डबल इक्वल टु हुन्छ है, मैले अघि नै त्यही छुट्याएको भएर चाहिँ गएको रहेछ। अब यहाँ इक्वल टु चेक गर्नको लागि चाहिँ हामीले x double equal to y हुन्छ है, सरी त्यसको लागि यसमा चाहिँ क्लियर गरिदिउँ होइन सबै कुरा। ओके, अब चाहिँ हामीले इक्वल टु दुईवटा भ्यालु चाहिँ बराबरी छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ अहिले यसो कन्फ्युजन भएछ है, सरी। अब त्यसको लागि चाहिँ हामीले single equal to use, single equal to भनेको हाम्रो भ्यालु एसाइन गर्नको लागि युज हुन्छ होइन, डबल इक्वल टु चाहिँ युज गरिन्छ हामीले। अब यदि यहाँ के चेक गरिरहेछ भन्दाखेरि यदि एक्सको भ्यालु र वाइको भ्यालु भनेको चाहिँ हाम्रो बराबरी छ कि छैन भनेर चेक गरिरहेछ होइन। एक्सको भ्यालु 6 छ, वाइको भ्यालु 10 छ, सो त्यो बराबर त छैन। अब बराबर छैन भने चाहिँ उसले फल्स भनेर प्रिन्ट गरिदियो होइन। अब त्यस्तै गरी अर्को भनेको यो डबल इक्वल टूले चाहिँ के गर्यो भन्दाखेरि भ्यालु मात्र चेक गर्यो होइन। अब ट्रिपल इक्वल टूले के गर्छ भन्दाखेरि हामीले यहाँ ट्रिपल इक्वल टू भनेर दियो भने यसले चाहिँ के चेक गर्छ भन्दाखेरि दुईवटा भ्यालु सेम छ कि छैन, अनि सँगै सँगै चाहिँ दुईवटा भ्यालुको डाटा टाइप पनि सेम छ कि छैन भनेर पनि चेक गर्छ है ट्रिपल इक्वल टूले चाहिँ। अब सिमिलरली चाहिँ हाम्रो तल गयो भने चाहिँ एउटा ग्रेटर देन भनेर छ होइन। अब ग्रेटर देन चेक गर्नको लागि चाहिँ कन्सोल डट लग गऱ्यो होइन। अब यदि एक्स ग्रेटर देन why छ कि छैन भनेर चाहिँ हामीले चेक गऱ्यो भने अब यसमा पनि फल्स भनेर आएन, किनभने एक्स भनेको चाहिँ हाम्रो अब सानो छ होइन वाइभन्दा। अब त्यही ठाउँमा चाहिँ मैले why greater than x भनेर गरिदिएको भए चाहिँ y greater than x, sorry small भएछ, ग्रेटर देन एक्स भनेर गरिदिएको भए चाहिँ यसपालि ट्रु भनेर प्रिन्ट हुन्थ्यो होइन, किनभने वाइको भ्यालु 10 भनेको चाहिँ 6 भन्दा ठुलो छ होइन। अब यो ग्रेटर देनको कुरा आयो। त्यसपछि चाहिँ फेरि लेस देन भनेर आउँछ होइन। अब लेस देन भनेको चाहिँ सानो छ कि छैन भनेर चेक गर्ने, कन्सोल डट लग गऱ्यो। अब एक्स भनेको चाहिँ लेस देन why छ कि छैन भनेर चेक गऱ्यो भने एक्स भनेको वाइभन्दा सानो छ, सो ट्रु भनेर चाहिँ प्रिन्ट गर्ने भयो होइन। अब अर्को भनेको चाहिँ greater than or equal to भन्छ होइन, इक्वल टु भनेर होइन। जस्तै अब हामीले मानौँ भ्यालु भनेको ठ्याक्कै कस्तो हुन्थ्यो भन्दाखेरि अब यो पनि 10 हुन्थ्यो अनि वाइको भ्यालु पनि 10 हुन्थ्यो भने चाहिँ हाम्रो यहाँ कन्सोल डट लग माथि गएर चाहिँ कमेन्ट गरिदिउँ है। अब चाहिँ हाम्रो यदि ग्रेटर देन इक्वल टूको कन्डिसन कस्तो हुन्छ भन्दा ठ्याक्कै चाहिँ अब जस्तै कन्सोल डट लग गऱ्यो होइन, कन्सोल डट लग गरेर चाहिँ x greater than equal to भन्छ होइन, greater than equal to y गऱ्यो भने यसको सिन्ट्याक्स चाहिँ यस्तो हुन्छ है, ग्रेटर देन अनि त्यो चाहिँ इक्वल टु है। अब यसमा चाहिँ केले के चेक गर्छ त भन्दाखेरि यदि एक्सको भ्यालु भनेको वाइको भ्यालुभन्दा ठुलो छ या त वाइको भ्यालुभन्दा चाहिँ फेरि ठ्याक्कै बराबरी छ भने चाहिँ यसले ट्रु रिटर्न गर्छ, नत्र चाहिँ फल्स रिटर्न गर्छ होइन। अब यदि एक्सको भ्यालु यहाँ चाहिँ हाम्रो 10 नभएर 12 हुन्थ्यो भने पनि अब यसमा के हुने भयो त भन्दा त्यो के ठुलो हुनु पऱ्यो होइन, एक्सको भ्यालु के भनेको वाइको भ्यालुसित बराबरी हुनु पऱ्यो होइन। त्यो दुईवटा क्राइटेरिया मध्ये कुनै एउटा क्राइटेरिया पनि म्याच गर्छ भने चाहिँ यसले ट्रु रिटर्न गर्छ होइन। जस्तै एक्सको भ्यालु 12 हुँदाखेरि वाइभन्दा ठुलो छ त्यति बेला पनि यसले ट्रु भन्ने भयो। अनि त्यसपछि एक्सको भ्यालु 10 हुन्थ्यो, वाइको भ्यालु पनि 10 हुन्थ्यो भने यसपालि ग्रेटर देन नभए पनि बराबरी छ होइन, इक्वल टु छ, सो इक्वल टु हुँदाखेरि पनि यसले चाहिँ ट्रु भनेर रिटर्न गर्ने भयो होइन। अब सिमिलरली चाहिँ हाम्रो less than or equal to भनेर हुन्छ, यसले पनि सेम काम गर्छ है। कन्सोल डट लग गऱ्यो होइन, अब यसलाई less than sorry x less than equal to y भनेर चाहिँ गऱ्यो भने अनि यसपालि चाहिँ ट्रु भनेर रिटर्न गऱ्यो होइन, किनभने एक्सको भ्यालु अब यसले पनि त्यो अघि नै ग्रेटर देन इक्वल टु जस्तै चाहिँ लेस देन इक्वल टु नै के चेक गर्छ भन्दा कि अब एक्सको भ्यालु लेस वाइभन्दा सानो भइदिए पनि यसले ट्रु रिटर्न गर्ने भयो, अथवा चाहिँ एक्सको भ्यालु सानो नभएर एक्सको भ्यालु ठ्याक्कै बराबरी छ वाइकोसित भने पनि यसले ट्रु रिटर्न गर्ने भयो होइन। अब एक्सको भ्यालु भनेको हाम्रो ठ्याक्कै 10 छ, अब 10 हुँदाखेरि चाहिँ बराबरी छ, सो एउटा क्राइटेरिया म्याच गरेपछि यसले ट्रु रिटर्न गर्यो होइन। अब एक्सको भ्यालु 10 नभएर चाहिँ एक्सको भ्यालु यदि लेस देन हुन्थ्यो भने पनि यति बेला पनि यसले ट्रु नै रिटर्न गर्छ। तर चाहिँ अब एक्सको भ्यालु अब 12 हुन्थ्यो मानौँ होइन, यो कन्डिसन म्याच गर्दैन भने चाहिँ त्यति बेला यसले फल्स रिटर्न गर्छ होइन। अब जस्तै अर्को भनेको not equal to भनेर हुन्छ होइन। Not equal to भनेको चाहिँ अब बराबरी छैन भनेर चाहिँ होइन। अब यदि कन्सोल डट लग भने होइन, अनि एक्स अनि एक्सक्लामेसन इक्वल टु why भनेर गर्छ है। अब not equal टूको लागि चाहिँ हामीले कसरी गरिन्छ भन्दाखेरि चाहिँ एक्सक्लामेसन साइन अनि इक्वल टु भनेर भन्ने चाहिँ जस्तै हामीले नर्मल एउटा मात्र इक्वल टु लेख्यो भने एसाइन गर्नु भयो होइन। अब हामीले दुईवटा इक्वल टु लेखिन्थ्यो भने चाहिँ अब हामीले यो नगरेर दुईवटा एसाइन इक्वल टु युज गरिन्थ्यो भने चाहिँ त्यति बेला एक्स र वाइको भ्यालुलाई कम्पेयर गर्नको लागि हुन्थ्यो। तर हामीले चाहिँ फेरि अब एक्सक्लामेसन अनि एउटा इक्वल टु युज गऱ्यो भने चाहिँ अब भ्यालु बराबरी छैन कि छ कि छैन भन्ने कुरा चाहिँ त्यसरी हेर्छ है। अब यसमा चाहिँ के हुन्छ भन्दा अघि नै माथि चाहिँ यदि एक्स र यसमा चाहिँ एक्स र वाइको भ्यालु सेम भइदियो भने चाहिँ यसले ट्रु रिटर्न गरिरहेको थियो होइन। अब यसमा चाहिँ अहिले के हुने भयो भन्दा यदि x not equal to y छ भनेको एक्स वाइसित बराबरी छैन भने चाहिँ यसले ट्रु रिटर्न गर्ने भयो है। अब जस्तै एक्स र वाइ अब बराबरी छ है, मानौँ अब हामीले 10 10 गराइदियो, 10 10 गराइदियो भने चाहिँ अब x not equal to y भनेको त फल्स हुने भयो, किनभने एक्स चाहिँ सेम छ, सेम भइसकेपछि फरक छैन भन्ने भयो होइन। त्यसले गर्दा चाहिँ not equal टुले फल्स रिटर्न गर्यो है। अब अरू हाम्रो यहाँ ग्रेटर देन लेस देन हामीले सबै कुरा हेऱ्यौँ होइन। अब यसमा पनि केही कुराहरू कन्फ्युज भएको छ हाम्रो कुनै अपरेटरहरूको टाइपमा, एसाइनमेन्ट अपरेटर अथवा अर्थमेटिक। ओके, ट्रिपल इक्वल टूको एउटा इक्जाम्पल हेरौँ भने एउटा रिजल्ट फल्स आउनेवाला भनेर भनेको छन्। ओके, अब हामीले चाहिँ अघि नै के हेऱ्यो भन्दा डबल इक्वल टूको एउटा इक्जाम्पल हेऱ्यो होइन। डबल टूको इक्वल टूको इक्जाम्पलमा के गरिरहेको थियो भन्दाखेरि अब यसमा ठ्याक्कै यसमा चाहिँ दुईवटा भ्यालुले हामीले कम्पेयर गरेर हेरिरहेको थियो, दुईवटा भ्यालु सेम छ कि छैन भनेर होइन। अब दुईवटा भ्यालु चाहिँ हाम्रो सेम थियो भने त्यति बेला चाहिँ हामीले ट्रु रिटर्न भइरहेको थियो, नत्र चाहिँ फल्स रिटर्न भइरहेको थियो। तर ट्रिपल इक्वल टूको कन्डिसन कस्तो हुन्छ भन्दाखेरि जस्तै अब मैले ठ्याक्कै एउटा के गरिदिएँ चेन्ज यहाँ भन्दाखेरि चाहिँ अब मैले वाइको भ्यालु भनेको चाहिँ 10 राखेको छु, तर यसलाई चाहिँ एज अ स्ट्रिङ सेभ गरेँ होइन मैले। अब ट्रिपल इक्वल टूले के चेक गर्छ त भन्दा यदि अब console dot log x equal to y भनेर मैले गरेँ भने नि होइन, यसलाई चाहिँ कमेन्ट आउट गरौँ होइन। कमेन्ट आउट गर्दाखेरि चाहिँ के छैन नि है। ल, अब कमेन्ट आउट गर्दा एक्सको भ्यालु भनेर चाहिँ हाम्रो 10 भनेर एज अ नम्बर स्टोर भइरहेछ होइन, अनि वाइको भ्यालु चाहिँ 10 भनेर छ, तर यो 10 भनेको डबल कोटेसनमा राखेपछि स्ट्रिङ हुन्छ भनेर हामीले अघि नै हेऱ्यौँ। अब यहाँ के भइरहेछ भन्दा एक्सको भ्यालु 10 छ इन अ नम्बर, अनि त्यसपछि वाइको भ्यालु चाहिँ 10 छ तर एज अ स्ट्रिङ होइन। अनि उसले चाहिँ एक्स र वाइको भ्यालुलाई कम्पेयर गरिरहेछ कि कम्पेयर गर्दाखेरि चाहिँ अब यता पनि उसले 10 देख्यो, उता पनि 10 देख्यो, अनि उसले चाहिँ ट्रु नै रिटर्न गरिरहेछ। तर रियालिटीमा चाहिँ यो कुरा साँच्ची हो त होइन नि होइन, किनभने एक्सको भ्यालु 10 त नम्बर हो, तर यो त स्ट्रिङ हो नि। अब मैले मेरो नामसित कुनै नम्बरलाई दाँजेर हेर्न त भएन, तर चाहिँ हामीले ठ्याक्क ट्रिपल इक्वल टूको कन्सेप्ट यहाँ आउँछ है। अब मैले चाहिँ डबल इक्वल टूको ठाउँमा ट्रिपल इक्वल टू गरेको भए यसले के कुरा हेर्थ्यो भन्दा यसले दुईवटा कुरा हेर्छ। एउटा भनेको चाहिँ हाम्रो भ्यालु सेम छ कि छैन, 10 10 सेम छ।
अर्को कन्डिसन यसले के चेक गर्छ त भन्दा दुइटाको डाटा टाइप सेम छ कि छैन। एक्सको डाटा टाइप हाम्रो अहिले के छ भन्दाखेरि चाहिँ इन्टिजर छ होइन, नम्बर छ। वाइको डाटा टाइप भनेको हाम्रो अहिले स्ट्रिङ छ। सो तिनवटा इक्वल टु युज गर्दा चाहिँ के भयो भन्दाखेरि हाम्रो दुइटाको डाटा टाइप म्याच गर्दैन, भ्यालु त म्याच गर्छ। X double equal to Y गरेर चाहिँ मैले प्रिन्ट गरिदिएँ भने चाहिँ ठ्याक्कै ट्रु रिटर्न गरिदिन्छ, किनभने उसले स्ट्रिङ र नम्बर दुइटै ऊ भए पनि फरक फरक भए पनि उसले भ्यालु हेरिरहेको छ, भ्यालु चाहिँ ट्रु दुइटा ऊ भयो। तर ट्रिपल इक्वल टु गरिदिँदा बित्तिकै चाहिँ फेरि उसले के गर्छ त भन्दा अब भ्यालु सँगसँगै दुइटाको डाटा टाइप पनि सेम छ कि छैन भनेर चेक गर्छ होइन। अब दुइटाको भ्यालु सेम भए पनि दुइटाको डाटा टाइप त फरक फरक छ, एउटाको नम्बर छ अर्को स्ट्रिङ छ, त्यो गर्दा चाहिँ यसले फल्स रिटर्न गर्ने भयो है। सो यो चाहिँ क्लियर भयो ट्रिपल इक्वल टूको इक्जाम्पलवाला। ओके, ल अब हाम्रो तिनवटा अपरेटर हामीले बेसिक अपरेटरहरू युज हेऱ्यौँ होइन। अब तिनवटा अपरेटरहरूमा चाहिँ अब कतै केही कन्फ्युजन भएको छ भने चाहिँ अब च्याटमा भनौँ है, अथवा एकचोटि सर र समरी चाहियो भने चाहिँ पनि भन्दा हुन्छ। ओके, सो यस सर भनेर आयो, ल ठिक छ, यहाँसम्म सबैले बुझ्नुभयो भने चाहिँ म होप गरेको छु है। अब हामीले चाहिँ बेसिक अपरेटरहरूको बारेमा हेऱ्यौँ, हामीले डाटा टाइपहरूको बारेमा हेऱ्यौँ होइन। अब चाहिँ हामीले एउटा सानो जस्ट इक्जाम्पल आजको सिकेको कुराहरूलाई चाहिँ समेटेर चाहिँ एउटा मिनी प्रोजेक्ट पनि छ होइन, यो मिनी प्रोजेक्ट पनि गरेर हेर्छौँ यो क्लासमा। अनि त्यो सकिसकेपछि चाहिँ एउटा इन्ट्रोडक्टरी एक्सर्साइज भन्ने छ। यो एक्सर्साइज चाहिँ क्वेसन छ होइन, त्यो क्वेसन चाहिँ अब सबैजनाले सल्भ गरेर चाहिँ सिएसआरटी पोखराको चाहिँ अथवा मेरो कुनै एकजनाको चाहिँ हामीले त्यहाँ गिटहबको चाहिँ ऊ दिन्छौँ होइन एक्सेस, त्यसमा चाहिँ कोड पठाइसकेपछि अथवा अरू कुनै तरिकाले कोड पठाए पनि हामीले चाहिँ त्यो कोड चेक हुन्छ होइन। अनि चेक भइसकेपछि चाहिँ फेरि अब सबै दिन एटेन्ड गरेको मान्छे अनि सबै दिन चाहिँ अब आफ्नो एसाइनमेन्ट सबमिट गरेको मान्छेलाई चाहिँ अब गिफ्ट ह्याम्परहरूको पनि व्यवस्था रहेछ है। सो एक्सर्साइज चाहिँ सबैजनाले गर्नु होला, म एक्सर्साइज चाहिँ लास्टमा दिन्छु। अब आज चाहिँ हामीले जति कुरा सिक्यौँ नि होइन, त्यो सबै कुरालाई चाहिँ समेटेर एउटा सानो मिनी प्रोजेक्ट जस्तो छ। अब त्यो मिनी प्रोजेक्ट चाहिँ हामीले गर्ने जाउँ होइन। अब त्यो मिनी प्रोजेक्टमा चाहिँ हाम्रो अब ठ्याक्कै एउटा क्वेसन चाहिँ यस्तो टाइपको छ है। Write a JavaScript code for which asks the, हल्का इङ्ग्लिस मिस्टेक भएछ यसमा चाहिँ। Write a JavaScript code which यहाँ चाहिँ है sorry, which asks the obtain marks होइन in each subject through a prompt and returns the percentage of the user as a window alert भन्ने छ। मैले अलर्ट र प्रम्प्टको कुरा चाहिँ यो मिनी प्रोजेक्ट सुरु गर्नुभन्दा अगाडि एकचोटि सर भनिदिन्छु अनि बल्ल सुरु गर्छु है। अब हाम्रो क्वेसन चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ एउटा जाभास्क्रिप्टको कोड लेख्नु पऱ्यो होइन। त्यसले चाहिँ हाम्रो ठ्याक्क वेबसाइट खोल्दा बित्तिकै चाहिँ एउटा अलर्ट दिएर एउटा प्रम्प्ट दिएर चाहिँ उसले के सोधोस् भन्दाखेरि चाहिँ अब पालै पालो चाहिँ मानौँ कुनै पाँचवटा सब्जेक्ट छ अनि पाँचवटा सब्जेक्टमा चाहिँ मार्क्स सोध्यो होइन। अब हामीले चाहिँ मार्क्स सोध्दै हामीले मार्क्स चाहिँ इन्टर गर्दै गर्दै गइन्छ होइन। अनि त्यो इन्टर गरेको मार्क्स चाहिँ उसले ठ्याक्क भेराइबलमा स्टोर गरिरहेछ। अनि त्यहाँबाट फेरि हामीले जस्तै अघि यहाँ प्लस माइनसहरू पढ्यौँ नि, त्यसै गरी चाहिँ हामीले अब यसमा चाहिँ पर्सेन्टेज निकाल्छौँ होइन। त्यो पर्सेन्टेज निकाल्ने अब म्याथमेटिक्स हाम्रो फर्मुला थाहा छ। अनि पर्सेन्टेज निकालेर चाहिँ ल अब सबै पाँचवटा सब्जेक्टको मार्क्स लिइसकेपछि चाहिँ ल पर्सेन्टेज चाहिँ यति आएको रहेछ भनेर चाहिँ हामीले एज अ त्यो प्रम्प्ट युज गरेर चाहिँ देखाइन्छ है। अब सुरुमा चाहिँ प्रम्प्ट र कसरी युज हुन्छ भन्ने कुरा मैले यो कोडलाई चाहिँ हटाइदिन्छु है। अब मैले सुरुमा एकचोटि अलर्ट र प्रम्प्टको कुरा चाहिँ बुझाइदिन्छु है। अब जस्तै हामीले अहिलेसम्म के गरिरहेछौँ भन्दा कन्सोल डट लग गरिरहेछौँ होइन। त्यो कन्सोल डट लग गरेर कुनै मानव डाइरेक्ट स्ट्रिङ भनेर चाहिँ मैले हेलो भनेर प्रिन्ट गरेँ होइन। अब त्यो गर्दा के भइरहेछ त भन्दा हाम्रो डाइरेक्ट चाहिँ अब कन्सोलमा प्रिन्ट भइरहेछ होइन। तर हामीले नर्मल्ली वेबसाइट हेर्दाखेरि चाहिँ अब कन्सोलमा त मैले ठ्याक्क वेबसाइट खोलेको मान्छेले त ख्याल त गर्दिनँ, किनभने कन्सोलमा त गएर इन्सपेक्टमा गएर अनि कन्सोलमा गएर हेर्नुपर्ने हुन्छ, अनि यहाँ हेलो भनेर आएको हुन्छ। अब मैले चाहिँ युजरलाई चाहिँ अब मार्क्स होइन, जस्तै अब अपरेटिङ सिस्टममा मार्क्स कति आयो अथवा माइक्रो प्रोसेसरमा मार्क्स कति आयो भनेर चाहिँ मैले सोध्नु पऱ्यो भने त मैले कन्सोलमा गएर सोधेर पनि अर्थ हुँदैन। मैले चाहिँ अब युजरलाई चाहिँ ठ्याक्क अगाडि नै त्यो कुरा क्वेसन सोधिदिन पाए चाहिँ बल्ल होइन युजरले ठ्याक्क देख्ने थियो अनि इन्टर गर्थ्यो होइन। त्यो कारणले चाहिँ हामीले प्रम्प्ट र अलर्ट युज गरिन्छ होइन। अब त्यो कसरी हुन्छ भन्ने कुराको बारेमा चाहिँ पहिला त्यो बेसिक देखाएर अनि बल्ल चाहिँ हामी यो मिनी प्रोजेक्टतिर जान्छौँ होइन। जस्तै मलाई चाहिँ एउटा मार्क्स स्टोर गर्न छ अपरेटिङ सिस्टम है, ओएसमा चाहिँ अब ओएस भन्ने एउटा सब्जेक्टको चाहिँ मार्क्स दिन चाहिँ युजरबाट मैले यसमा के गरिदिन सक्छु भन्दाखेरि चाहिँ प्रम्प्ट युज गर्न सक्छु होइन। अब प्रम्प्ट युज गरेर मैले यदि enter your marks in operating system भनेर चाहिँ मैले गरिदिएँ भने अब मैले ठ्याक्क ब्राउजरमा जाँदा बित्तिकै चाहिँ मैले के पाउँछु भन्दा यसरी चाहिँ एउटा प्रम्प्ट खुलेर आउँछ कि। यसले के भन्छ भन्दाखेरि चाहिँ अब यो त लोकल होस्टको एड्रेस भयो होइन मेरो। अब enter your marks in operating system भनेर हामीले प्रम्प्टभित्र जुन हालेको छ नि, यो हामीले enter your marks in operating system भनेर जुन यहाँभित्र मेसेज हालेको छ त्यो मेसेज चाहिँ हाम्रो यहाँ देखाउँछ होइन। अनि मैले चाहिँ यहाँ अब ठ्याक्कै भ्यालु इन्टर गर्न मिल्छ कि युजरले चाहिँ होइन प्रम्प्टमा। जस्तै अब युजरले यसमा 60 भनेर इन्टर गरेर अनि त्यसपछि इन्टर गरिदिन्छ अथवा ओकेमा दबाइदिन्छ भने चाहिँ यतापट्टि यो ओएस भन्ने भेराइबलमा चाहिँ गएर अहिले भ्यालु 60 स्टोर भएको छ क्या। जस्तै अब मैले मानौँ कन्सोल डट लग गरेँ होइन। अब यसमा चाहिँ मैले ओएस भनेर जस्तै अब युजरले चाहिँ अब भ्यालु पठाइसकेपछि मेरो कन्सोलमा चाहिँ त्यो भ्यालु प्रिन्ट होस् है। यो हेर्दा चाहिँ एकचोटि यसलाई क्यान्सल गरेर कन्सोल खोलेर राखौँ है। ल यसलाई एकचोटि रिफ्रेस गरेँ भने ठ्याक्क हाम्रो चाहिँ वेब पेज खोल्दा बित्तिकै प्रोम्प्टले होइन मार्क्स कति आयो अपरेटिङ सिस्टममा भनेर सोधेँ होइन। मैले चाहिँ 50 भनेर हालिदिएँ, इन्टर गरेँ होइन। इन्टर गरेपछि ठ्याक्क के भयो भन्दाखेरि प्रोम्प्ट युज गरेपछि यो मेसेज देखायो अनि हालेको भ्यालु चाहिँ अब ठ्याक्क ओएस भन्ने भेरिएबलमा गएर एसाइन भयो होइन। अब एसाइन भइसकेपछि अब मैले चाहिँ console.log OS गरेँ भने त अब मेरो ओएसमा भएको भ्यालु देखाउने भयो, त्यो भनेको मेरो 50 यता प्रिन्ट हुने भयो। यसरी चाहिँ प्रोम्प्टले काम गर्छ है। प्रोम्प्टले चाहिँ हामीले के गर्न मिल्यो भन्दा जस्ट अहिले बिगिनिङ लेभलमा चाहिँ सुरुमा बुझ्दै गर्दा चाहिँ हामीले प्रोम्प्ट युज गरेर युजरसित भ्यालु लिन मिल्यो है। अनि अर्को चाहिँ फेरि जस्तै अब कन्सोल अहिले अझैसम्म पनि के भइरहेछ भन्दा मैले चाहिँ भ्यालु प्रिन्ट गर्नको लागि console.log use गरिरहेको छु होइन। त्यो गर्दा मेरो कन्सोलमा प्रिन्ट भइरहेछ। अब मैले यसको ठाउँमा चाहिँ यो युज नगरेर एउटा अलर्ट भन्ने हुन्छ होइन। अलर्टमा गएर चाहिँ मैले जस्तै ओएस मात्र भनेर प्रिन्ट गरेँ होइन। ओएस मात्र भनेर उ गरेँ भने चाहिँ अब के भइदिन्छ भन्दा मैले जस्तै यहाँ मार्क्स भनेको 40 भनेर हालेँ भने अब चाहिँ ठ्याक्कै यसले चाहिँ 40 भनेर चाहिँ प्रिन्ट गरिदियो कि। अब यसलाई मैले कसरी पनि लेख्न मिल्यो भन्दा प्रिन्ट गर्दा your marks in OS is भनेर चाहिँ मैले म्यासेज लेख्न मिल्यो। अनि मैले डबल कोटेसनको बाहिर चाहिँ कमादेखि ठ्याक्क बाहिर गएर चाहिँ अनि मैले ओएस भनेर चाहिँ त्यो भेरिएबललाई यहाँ राखिदिएँ भने चाहिँ अब के हुन्छ भन्दाखेरि जस्तै यसलाई रिफ्रेस गऱ्यो भने ठ्याक्क प्रोम्प्ट माग्यो होइन, 60 भनेर हाल्यो भने अनि your marks on OS is okay, यहाँ भ्यालु चाहिँ देखाएको छैन। ओएस के छैन है। योभन्दा पनि हामीले चाहिँ ऊबाट हेरौँ है, टेम्प्लेट लिटरलबाट हेरौँ है। टेम्प्लेट लिटरलमा एकचोटि म गएर हेरेँ। ल, अब हामीले टेम्प्लेट लिटरल भन्ने कन्सेप्ट पनि अगाडि आउँछ होइन। यसले चाहिँ हामीले कसरी सजिलो हुन्छ भन्दाखेरि चाहिँ अब जस्तै कुनै एउटा स्टेटमेन्ट मैले यहाँ चाहिँ अलर्टमा प्रिन्ट गरिरहेको छु होइन, मार्क्स is 50 भनेर चाहिँ मलाई देखाउन मन लागिरहेको छ। त्यति बेला चाहिँ अब हामीले नर्मल स्ट्रिङ गर्दाखेरि ठ्याक्क डबल कोटेसनभित्र लेखेर अनि मेसेज लेखिन्छ नि त होइन। अब जस्तै हामीले अहिले प्रोम्प्टमा पनि के गरिरहेको छ भन्दा डबल कोटेसनभित्र enter marks in operating system भनेर चाहिँ अनि यो डबल कोटेसनभित्र स्ट्रिङलाई राखिरहेको छ। हामीले चाहिँ टेम्प्लेट लिटरल राखेर चाहिँ कस्तो गर्न मिल्छ भन्दा यसलाई चाहिँ हामीले टिल्ट साइन भन्छ होइन। ठ्याक्क हाम्रो ट्याब बटनको माथिपट्टि छ यो साइनको बटन चाहिँ हजुर ल्यापटप कम्प्युटरमा। अनि ठ्याक्क त्यो दुइटा दिएर चाहिँ अब मैले चाहिँ जस्तै गर्नु पऱ्यो भने यहाँ टिल्ट दिएर चाहिँ फेरि यो सरी टिल्ट दिएर चाहिँ यसको बिचमा अब यो सरी यो मार्क्स is भनेर चाहिँ अनि मलाई ओएसको भ्यालु चाहिँ बिचमा प्रिन्ट गराउनु मन छ भने मैले डलर साइन अनि कर्ली ब्रेसेस दियो भने चाहिँ अनि मैले यहाँ ओएस लेखिदिएँ भने ठ्याक्क कसरी प्रिन्ट हुन्छ भन्दा your marks is the string नै भयो। अनि ठ्याक्क यति भागमा चाहिँ यो ओएस भन्ने भेरिएबलमा भएको जुन जति भ्यालु छ नि त्यो भ्यालुलाई चाहिँ यसले चाहिँ प्रिन्ट गरिदिन्छ है। यसरी चाहिँ हामीले टेम्प्लेट लिटरल युज गर्न मिल्छ। यो गऱ्यो भने चाहिँ एउटा इफेक्टिभ तरिका पनि हुन्छ। कुनै स्ट्रिङको बिचमा चाहिँ अब मार्क्स प्रिन्ट गर्न छ, जस्तै अब मैले कुनै नाम लेखेँ युजरको, अब जस्तै युजरले सुलभ न्यौपाने भनेर नाम इन्टर गऱ्यो भने चाहिँ अनि मैले चाहिँ अब यो नेम is सुलभ न्यौपाने भनेर प्रिन्ट गर्न मन लाग्यो भने यो नेम is भनेर डलर साइन गरेर चाहिँ अनि त्यो माथिपट्टि भेरिएबलको नेम हालिदियो भने ठ्याक्क प्रिन्ट हुन्छ है। यसरी चाहिँ हामीले प्रोम्प्ट भनेको चाहिँ भ्यालु लिनको लागि अनि अलर्ट भनेको चाहिँ फेरि भ्यालु अब सो गर्नको अथवा कुनै भ्यालु अथवा कुनै मेसेज सो गर्नको लागि चाहिँ हामीले युज गर्न मिल्छ है। अब हामीले अहिलेसम्म जुन आज पढेको कन्सेप्टहरू छ त्यो कन्सेप्ट र अनि चाहिँ यो प्रोम्प्ट र अलर्टलाई मिक्स गरेर चाहिँ अब हाम्रो यो मिनी प्रोजेक्टलाई चाहिँ सल्भ गर्छौँ है। अब अहिलेसम्म चाहिँ केही कुराहरूको कन्फ्युजन त छैन। अब हामी मिनी प्रोजेक्ट एउटा चाहिँ गर्दैछौँ। सो प्लिज कसैलाई केही चाहिँ अहिलेसम्म कन्फ्युजन छ भने भनिदिनु है। एनएन भन्ने चाहिँ not a number भन्ने छ होइन। एनएन भनेको चाहिँ यदि नम्बर होइन भनेर चाहिँ त्यति बेला त्यसलाई चाहिँ भ्यालु ट्रु अथवा फल्समा चाहिँ प्रिन्ट गर्न मिल्छ है। नवीन श्रेष्ठले सोध्नुभएको छ एनएनको बारेमा। अब जस्तै not a number भन्ने पनि अहिले यहाँ कन्डिसन एउटा चाहिँ आउँछ है हाम्रो। जस्तै हामीले भ्यालु त हालिरहेको हुन्छ न्युमेरिक भ्यालु होइन, तर त्यसलाई चाहिँ फेरि स्ट्रिङमा सेभ भइरहेको हुन्छ हामीले मिनी प्रोजेक्टमा गर्दा। अनि त्यसलाई चाहिँ हामीले स्ट्रिङलाई चाहिँ स्ट्रिङमा सेभ भएको भ्यालुलाई हामीले न्युमेरिकमा चेन्ज गरिन्छ है। के लिङ्क गर्न एकपल्ट सिकाउनु दिए। ओके, यो स्क्रिप्ट ट्यागमा जाभास्क्रिप्ट फाइल लिङ्क गर्न भन्नुभएको दिप सिंहले। हेलो दिप सिंह, यो हजुर ए ओके ल, यो एकचोटि म ठ्याक्क रिपिट गरिदिएँ है त लिङ्क गर्ने कुरा। अब हामीले जस्तै जाभास्क्रिप्टलाई चाहिँ अब तिन तरिकाले चाहिँ लेख्न मिल्छ, तिन तरिका भन्दा पनि दुई तरिकाले लेख्न मिल्छ भन्ने कुरा चाहिँ अनि हेरेको थियौँ होइन। अब जस्तै हाम्रो चाहिँ एउटा नर्मल एचटिएमएलको अब फाइल भयो होइन, एचटिएमएलको फाइलभित्र हामीले अब एचटिएमएलभित्र भएको जस्तै कुनै पनि टेक्स्ट कन्टेन्टहरू छ अथवा इमेजहरू छ होइन, त्यो स्ट्रक्चरहरू सबै हामीले एचटिएमएलभित्र लेखिरहेको हुन्छ। अब एचटिएमएलभित्र हेड सेक्सन हुन्छ होइन, हाम्रो बडी सेक्सन हुन्छ, बडी सेक्सनभित्र हामीले बडीभित्रको सबै कुरा लेखिन्छ, हेडभित्र हामीले टाइटलहरू लेख्ने काम गरिन्छ, सिएसएस फाइललाई लिङ्क गरिन्छ होइन। त्यसै चाहिँ अब हामीले यदि जिएसको कोड लेख्न छ होइन, अनि जिएसको कोड चाहिँ मलाई अब छुट्टै एउटा जेएसको फाइल नबनाइकन चाहिँ मैले होइन एचटिएमएलकै फाइलभित्र हालिदिन्छु, कोड मेरो छोटो छ, मलाई एक्सटर्नल चाहिँ चाहिँदैन भन्ने जस्तो सोचिन्छ भने चाहिँ हामीले के गर्न सकिन्छ भन्दा कि त एचटिएमएलको हेड ट्यागभित्र अथवा चाहिँ एचटिएमएलको बडी ट्यागभित्र चाहिँ हामीले एउटा स्क्रिप्ट ट्याग युज गर्न मिल्छ है जेएसको कोडको लागि। स्क्रिप्ट ट्याग युज गरेर चाहिँ स्क्रिप्टको चाहिँ ओपनिङ र क्लोजिङ ट्यागको बिचमा चाहिँ हामीले जेएसको कोड लेख्न मिल्छ है। जस्तै अब let x is equal to 10 भनेर हाल्यो, अनि त्यसपछि console.log x भनेर चाहिँ मैले प्रिन्ट गरेँ भने अब यो जेएसको कोड हामीले जति गरिरह्यो नि त्यो चाहिँ मैले यहीँ जो गरिदिए पनि त्यो सबै कोड चाहिँ एक्जिक्युट हुन्छ है। अब मैले यहाँ गर्न पनि पाएँ होइन, माथि चाहिँ गरेर चाहिँ यसरी डाइरेक्ट एचटिएमएलभित्र हालिदिन पनि मिल्यो, अथवा चाहिँ एकचोटि हामीले तल गएर गर्न पनि मिल्यो होइन। यहाँ गएर चाहिँ अनि त्यही कुरालाई यहाँ रिपिट के अरे यहाँ चाहिँ लेखिदिए पनि पाइयो बडीमा अथवा उमा। अनि लिङ्क गर्ने कुरा चाहिँ कस्तो भन्दा जस्तै अब यसमा समस्या चाहिँ के परिदिन्छ भन्दा भोलि बिहान गएर चाहिँ हामीले प्र्याक्टिकल लाइफमा चाहिँ केही कोडहरू गरिरहेको छ होइन, त्यसमा चाहिँ अब जाभास्क्रिप्ट कोड धेरै लामो हुन पुग्यो होइन, भनौँ 100 लाइनकै कोड मात्र भयो भने पनि अब त्यति बेला एचटिएमएलको पनि अब हाम्रो फाइल लामै हुन्छ, ठुलो जो हुन्छ होइन यसमा लाइन्स अफ कोड, अनि जेएसको फाइल पनि यहीँ हालिदिँदाखेरि चाहिँ एकदम क्लटर्ड भइदिन्छ कि त्यो चाहिँ। अनि क्लटर्ड भएर के हुन्छ भन्दा अब हामीले केही कुरा डिबग गर्न छ अथवा केही चेन्ज गर्न छ भने चाहिँ एकदम हुन्छ नि मिक्स टाइपको देखिन्छ कोड पनि। अब सिएसएसको पनि अझ त्यसमाथि यहीँ हालिदियो भने त झन् त्यो खोज्न पनि अलिक गाह्रो हुने खालको हुन्छ होइन, त्यही भएर चाहिँ अलिक क्लिन पनि हुँदैन कि कोड। कोड भनेको जहिले पनि क्लिन राख्नुपर्छ हामीले होइन, डिबगिङ गर्दा पनि सजिलो हुन्छ, पछि अरू कुनै मान्छेले हाम्रो कोड हेर्छ भने पनि सजिलो हुन्छ होइन। त्यसको लागि चाहिँ हामीले के गर्न सक्यो भन्दाखेरि चाहिँ एउटा डट जेएस एक्सटेन्सनबाट एउटा फाइल बनाउन सक्यो। जस्तै चाहिँ अब मैले मानौँ यहाँ अहिले चाहिँ फाइल छैन होइन script.js, मैले यहाँ फोल्डर यो बन्द गरिदिएँ है। यहाँभित्र चाहिँ मैले एउटा जस्तै फाइल बनाएँ होइन, script.js भनेर चाहिँ गरेँ। यो अगाडि स्क्रिप्टको ठाउँमा अरू कुनै जे हालिदिँदा पनि हुन्छ है, हुनलाई चाहिँ स्क्रिप्ट भन्ने जस्ट एउटा हाल्ने हाम्रो एउटा चलन जस्तो हुन्छ नि, त्यही भएर हालेको। तर पछाडि डट जेएस भन्ने चाहिँ एक्सटेन्सन हुनै पऱ्यो कम्पलसरीली है जेएस फाइलको लागि। अब script.js भन्ने मैले फाइल बनाइसकेपछि अब मैले चाहिँ यहाँ जेएसको कोड जति पनि लेख्न पाएँ होइन, अब console.log अघि नै पढेको कुराहरू एक्स भनेर चाहिँ भयो होइन। अब त्यो यहाँभित्र त जेएसको फाइल सबै कोडहरू हाम्रो यहाँ छ होइन। अब त्यो कोडहरूलाई चाहिँ हामीले एचटिएमएलमा चाहिँ रेन्डर हुन त हाम्रो एचटिएमएल हो, अब एचटिएमएल रेन्डर हुँदा त्यो जेएसको फाइल पनि रन हुनको लागि चाहिँ हामीले जेएसको फाइललाई लिङ्क गर्नुपर्ने हुन्छ एक्सटर्नल जेएस युज गरेछ भने। त्यसको लागि हामीले के गरिन्छ भन्दाखेरि चाहिँ स्क्रिप्ट ट्यागै युज गरिन्छ होइन, अघि नैको चाहिँ ठ्याक्कै स्क्रिप्ट ट्याग युज गरिन्छ। अनि स्क्रिप्ट ट्यागमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ अब सिम्पली एसआरसी इक्वल टु है, हामीले चाहिँ अब जस्तै एचटिएमएल गरिराख्नु भएको छ भने चाहिँ हामीले जस्तै इमेजहरू हाल्न पऱ्यो भने आइएमजी एसआरसी भनेर युज गरिन्छ नि त। अनि एसआरसी भनेको आइएमजी भनेको इमेज ट्यागको लागि, एसआरसी भनेको चाहिँ त्यो इमेजको सोर्स कहाँ छ त भनेको। अब हामीले चाहिँ स्क्रिप्ट युज गर्ने, त्यो भनेको हामीले जेएस लिङ्क गर्दैछौँ होइन। अनि स्क्रिप्टको सोर्स भनेको एसआरसीमा चाहिँ सोर्स के हाल्ने भन्दाखेरि चाहिँ अब हाम्रो के छ बाहिर भन्दा ठ्याक्कै यहीँ एउटा सेटिङ अप भन्ने फोल्डरभित्र index.html र script.js छ। सो यो एउटै फोल्डरभित्र भएको भएर चाहिँ हामीले script.js भनेर ठ्याक्कै हालिदियो भने चाहिँ अब ठ्याक्कै यसले चाहिँ यो फाइललाई आफै लिन्छ कि script.js फाइललाई चाहिँ यसले अटोमेटिक यो सोर्समा लिएर चाहिँ यसलाई लिङ्क गर्छ होइन। लिङ्क गरिसकेपछि अब हामीले यहाँभित्र जे जेएसको कोड लेखे पनि हाम्रो index.html render हुँदाखेरि चाहिँ जेएसको कोड पनि सँगै चाहिँ त्यसरी चाहिँ एक्जिक्युट हुन्छ है। सो लिङ्क गर्ने प्रोसेस चाहिँ त्यो हो। ओके, अलर्टको बारेमा दिनु न एकचोटि भनेको छ होइन। अब हाम्रो चाहिँ अलर्टको बारेमा ठ्याक्कै कस्तो हुन्छ भन्दा मिनी प्रोजेक्टमा हेरौँ है। अब जस्तै मैले अब एकचोटि मिनी प्रोजेक्ट गर्छु होइन, त्यो मिनी प्रोजेक्टमा पनि अब प्रम्प्ट र अलर्टको कुरा फेरि यसमा आउँछ होइन, एकदम दोहोऱ्याएर। अनि त्यसमा चाहिँ म एकदम मजाले चाहिँ फेरि एक्सप्लेन गरिदिन्छु है एकचोटि, त्यसमा प्रब्लम नहोला है। म चाहिँ मिनी प्रोजेक्ट गर्दै त्यो सबै प्रम्प्ट र अलर्टको कुरा यसमा म छ्याक्कै बनाइदिन्छु है। अब हाम्रो क्वेसनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अब यहाँ पनि क्वेसन छ, एउटा जाभास्क्रिप्ट कोड लेख्ने होइन, जसले चाहिँ अब युजरलाई ठ्याक्क वेब पेजमा जाँदा बित्तिकै युजरलाई चाहिँ अब के सोधोस् भन्दाखेरि चाहिँ जस्तै कुनै एउटा पाँचवटा सब्जेक्ट होइन, जस्तो सब्जेक्टको नाम चाहिँ हाले पनि भयो, पाँचवटा सब्जेक्टको अब enter marks in English, enter marks in science भनेर त्यसरी चाहिँ पाँचवटा सब्जेक्टको सोधोस् होइन। अनि युजरले चाहिँ पालै पालो प्रोम्प्ट युज गरेर चाहिँ त्यो भ्यालुलाई इन्टर गर्दै जान्छ होइन। प्रोम्प्टमा 10 20 30 40 50 मानौँ इन्टर गऱ्यो होइन। अनि इन्टर गरिसकेपछि चाहिँ फेरि ठ्याक्क अब कोडले चाहिँ के गर्नु पऱ्यो, हाम्रो जेएसले के गर्नु पऱ्यो भन्दा युजरले दिएको पाँचवटा सब्जेक्टको लागि चाहिँ फेरि जति मार्क्स छ त्यो मार्क्सलाई चाहिँ पर्सेन्टेजको फर्मुला लगाएर चाहिँ पर्सेन्टेज निकाल्नु पऱ्यो होइन त्यसमा। अनि अलर्ट युज गरेर चाहिँ के देखाइदिनु पऱ्यो भन्दाखेरि चाहिँ ल तेरो पर्सेन्टेज चाहिँ यति आएको छ है भनेर चाहिँ युजरलाई देखाउनु पऱ्यो होइन। अब त्यसको लागि चाहिँ हामीले कोड गर्छौँ, यसमा चाहिँ प्रम्प्ट र अलर्टको कुरा ठ्याक्कै हुन्छ है। अब सबैभन्दा सुरुमा मानौँ हामीले चाहिँ अब इङ्ग्लिस भनेर गरायो, एउटा इङ्ग्लिस भन्ने भेरिएबल छ, यसमा हामीले के लिनु पऱ्यो भन्दा युजरसित प्रम्प्ट युज गऱ्यो भने प्रम्प्टभित्र एउटा मेसेज लेख्न मिल्छ होइन। इन्टर मार्क्स इन इङ्ग्लिस भनेर चाहिँ मैले मेसेज लेखिदिएँ होइन। अब यो मेसेज लेखिदिएपछि चाहिँ ठ्याक्क यसलाई एक्जिक्युट गऱ्यो भने चाहिँ कस्तो हुन्छ भन्दा प्रोजेक्टलाई सर्भरमा खोलौँ है। अब ठ्याक्क let English equal to prompt enter your marks in English भनेर प्रोम्प्ट युज गर्दा बित्तिकै, प्रोम्प्ट भनेको चाहिँ ठ्याक्कै यो भएको है। यसले चाहिँ के गर्छ भन्दा वेब पेज चाहिँ ठ्याक्क लोड हुँदा बित्तिकै चाहिँ एउटा चाहिँ यो प्रोम्प्ट देखाउँछ। अनि यसमा चाहिँ हामीले यहाँभित्र दिएको मेसेजलाई चाहिँ यहाँ माथि लेखेको हुन्छ होइन। अनि यसले चाहिँ हामीले के जनाइरहेछ भन्दा युजरलाई चाहिँ इङ्ग्लिसमा मार्क्स कति आएको छ त्यो मार्क्स दिने भनेर चाहिँ हामीले भनिरहेछौँ होइन। त्यो एउटा मेसेज हो यहाँभित्रको। अनि चाहिँ ठ्याक्क प्रोम्प्ट युज गरेपछि के हुन्छ भन्दा यदि यहाँ युजरले चाहिँ अब उसको मार्क्स 56 आएको छ, उसले 56 भनेर चाहिँ अनि इन्टर गरिदिन्छ भने हाम्रो अटोमेटिकल्ली यो इङ्ग्लिस भन्ने भेरिएबलमा चाहिँ 56 भ्यालु आफै एसाइन हुन्छ है। अब सिमिलरली चाहिँ हाम्रो लेट, तर यसमा पनि एउटा समस्या छ है, किनभने हामीले एसाइन भइरहेको भ्यालु चाहिँ स्ट्रिङमा भइरहेको छ। त्यसको बारेमा फेरि एक्सप्लेन गर्छु है लास्टमा, कन्फ्युज नहुनु। अब हामीले जस्तै नेपाली भनेर गरायौँ होइन। अब यसलाई चाहिँ यसो गरौँ, यसलाई चाहिँ कपी गरेर एउटा सब्जेक्टको गराइदिउँ है त, नेपाली भनेर गरौँ होइन। अनि त्यस्तै गरी चाहिँ म्याथ्स भनेर गरौँ, अनि त्यति एउटा चाहिँ सोसल भनेर गरौँ है। अब यतापट्टि म्यासेजमा पनि चेन्ज गऱ्यौँ, नेपाली भनेर गराइदिउँ होइन। यसमा म्याथ्स भनेर गराइदिउँ, सरी म्याथ्स भनेर गराइदिउँ। अनि यसमा चाहिँ सोसल भनेर गराइदिउँ होइन। अब यो गरेपछि के हुने भयो भन्दा ठ्याक्क मैले चाहिँ अब यो कोडलाई के उसलाई वेब पेजलाई चाहिँ रिलोड गरेँ भने अब सबैभन्दा सुरुमा चाहिँ हाम्रो इन्टर your marks in इङ्ग्लिसवाला यो प्रम्प्ट रन हुने भयो होइन। अब यसमा चाहिँ ठ्याक्कै युजरले मानौँ 60 भनेर इन्टर गरिदिन्छ भने चाहिँ ओके, नेपाली इक्वल टु रन गरौँ, ए सेभै भइरहेको छैन है, यसमा सेभ नभएको रहेछ, सरी। 50 गरेर इन्टर गऱ्यो भने चाहिँ कहाँ लेखेँ 50, ए सरी। अब इन्टर मार्क्स इन इङ्ग्लिस भनेर आयो होइन। यसमा चाहिँ 50 गरेर इन्टर गऱ्यो भने सुरुमा चाहिँ इङ्ग्लिसवाला प्रम्प्ट रन भयो होइन। त्यसपछि अब त्यसले भ्यालु लिएर चाहिँ इङ्ग्लिसमा त्यो 50 भन्ने भ्यालुलाई एसाइन गरिदियो। अब फेरि नेक्स्ट लाइन रन हुँदाखेरि लेट नेपाली इक्वल टुवाला प्रम्प्ट रन हुन्छ होइन। अब यसमा नेपालीमा चाहिँ मानौँ 75 भनेर आयो, अनि 75 युजरले इन्टर गरिदियो भने चाहिँ त्यो 75 भन्ने भ्यालु चाहिँ नेपालीमा एसाइन भएको छ होइन। सिमिलरली अब म्याथको मार्क्स छ, म्याथमा चाहिँ अब मानौँ 80 भनेर आयो होइन, 80 इन्टर गऱ्यो। अनि सोसलमा चाहिँ अब हाम्रो 40 भनेर आयो अनि 40 इन्टर गऱ्यो होइन। अब अहिले चाहिँ के भइरहेछ भन्दा हामीले एसाइन गरेको भ्यालु चाहिँ इङ्ग्लिसको वाला भ्यालु इङ्ग्लिसमा, नेपालीवाला नेपाली, म्याथवाला म्याथ र सोसलवाला सोसलमा चाहिँ स्टोर भइरहेछ होइन। तर एउटा चाहिँ हाम्रो अब अहिले समस्या के आउँछ भन्दाखेरि चाहिँ लास्टमा भन्छु है, यो चाहिँ अब हामीले पर्सेन्टेज क्यालकुलेट गर्नु पऱ्यो होइन। एउटा चाहिँ मानौँ लेट पर्सेन्टेज भनेर चाहिँ एउटा मैले पर्सेन्टेज भन्ने भेरिएबल बनाएँ। अब यसमा चाहिँ मैले चाहिँ इङ्ग्लिसको भ्यालु अब हामीले पर्सेन्ट गर्दाखेरि चाहिँ युजली अब चारवटा सब्जेक्टको मार्क्सलाई चाहिँ एड गरेर अनि त्यसको रिजल्टलाई डिभाइडेड बाई 4 गरेपछि एभरेज आउँछ होइन, पर्सेन्टेज त्यही भइहाल्यो। अब नेपाली प्लस म्याथ्स प्लस सोसल भनेर चाहिँ अनि राख्यो भने अनि पछाडि चाहिँ डिभाइडेड बाई चारवटा सब्जेक्ट छ, सो डिभाइडेड बाई 4 मात्र गरिदियो भने चाहिँ पर्सेन्टेज क्यालकुलेट हुनुपर्ने हो होइन। तर चाहिँ एकचोटि हेरौँ है पर्सेन्टेज क्यालकुलेट हुन्छ कि हुँदैन। अब यो गऱ्यो भने चाहिँ एउटा समस्या आइदिन्छ है हामीलाई। जस्तै अब 60 भनेर इन्टर गरेँ मैले, 50 भनेर मैले चाहिँ अब न्युमेरिक भ्यालुहरू नै दिइरहेको छु दिनलाई चाहिँ, तर कन्सोल डट लगमा चाहिँ उसले के प्रिन्ट गर्छ हेरौँ है त। उसले हामीले चाहिने भ्यालु चाहिँ प्रिन्ट गरिरहेको छैन है। उसले चाहिँ अब 15 12 यो चाहिँ एउटा जस्ट भन्छ नि ऱ्यान्डम टाइपको भ्यालु प्रिन्ट गरिरहेको छ। अब किनभने चाहिँ यसमा हामीले चाहिँ के गरिरहेको छ, एउटा म्याथमेटिकल अपरेसनमा पर्फर्म गरिरहेको छ होइन। किनभने सुरुमा इङ्ग्लिस, नेपाली, म्याथ र सोसलको मार्क्सलाई एड गरिरहेछौँ। अनि एड गरिसकेपछि जति यसको सम आउँछ त्यो समलाई चाहिँ डिभाइडेड 4 गरेर पर्सेन्टेज निकाल्नु पर्ने हो। तर प्रोम्प्टमा एउटा समस्या के हुन्छ भन्दाखेरि प्रोम्प्टबाट लिएको भ्यालु जहिले पनि स्ट्रिङको रूपमा चाहिँ सेभ भएको हुन्छ। यसको डाटा टाइप भनेको स्ट्रिङ हुन्छ कि। जस्तै कन्सोल डट लग गरेर चाहिँ यसो कन्सोल डट लग गरेर यसको टाइप हेरौँ न है। अब हामीलाई टाइप अफ भनेर मैले अघि नै भने होइन, हामीले चाहिँ कुनै पनि भेरिएबलको डाटा टाइप चेक गर्न मन लाग्छ भने चाहिँ हामीले टाइप अफ युज गर्दा हुन्छ होइन। हामीले चाहिँ जस्तै अब 20 30 यहाँभित्र चाहिँ 30 40 50 र 60 भनेर इन्टर गऱ्यो भने चाहिँ अनि स्ट्रिङ भनेर प्रिन्ट भयो नि होइन। हामीले प्रोम्प्टमा हालिरहेको भ्यालु न्युमेरिक भए पनि हामीले न्युमेरिक भ्यालु इन्टर गर्न खोजिरहेको पनि उसले चाहिँ के गरिरहेछ भन्दाखेरि चाहिँ अब भ्यालु भनेको हाम्रो स्ट्रिङमा चाहिँ सेभ गरिरहेको छ कि त्यो कारणले गर्दा हामीले म्याथमेटिकल अपरेसन चाहिँ पर्फर्म गर्न सकिरहेको छैनौँ होइन। अब यसमा चाहिँ थोरै हुन्छ नि कस्तो नौलो नौलो जस्तो पनि होला होइन, यो प्रोम्प्ट अलर्टहरूको कुरा आउँदा। अनि यसलाई चाहिँ अब हामीले पार्सेन्ट युज गरेर न्युमेरिकमा चेन्ज गर्दा, तर प्लिज कन्फ्युज नहुनु होइन। जस्ट यो चाहिँ अब बेसिकहरू बुझ्नको लागि हो। हाम्रो 7 दिन बित्दै जाँदा चाहिँ यो सबै कुराहरू छ्याक्कै भइसकेको हुन्छ, अझ एडभान्स कन्सेप्टहरू पनि पढिन्छ। सो नडराउनु होला, नझुकिनु होला होइन। यसमा के कन्फ्युजन भयो भने म फेरि एक्सप्लेन गरिदिन्छु है त। अब हामीले प्रोम्प्टमा स्टोर भइरहेको भ्यालु चाहिँ स्ट्रिङमा स्टोर भइरहेछ, तर हामीलाई चाहिरहेको के छ त भन्दा जब त्यो हामीले इन्टर गरेको भ्यालु इङ्ग्लिस, नेपाली, म्याथ र सोसल भन्ने भेरिएबलमा स्टोर हुन्छ त्यति बेला त्यो भ्यालु स्ट्रिङमा नभएर ठ्याक्कै न्युमेरिकल भ्यालु स्टोर होस् भन्ने हामीले खोजिरहेको। त्यसको लागि एउटा हुन्छ पार्स इन्ट भनेर होइन। यो चाहिँ यसको बारेमा त्यो पार्स इन्ट केही यस्तो नौलो टाइपको सुनिन्छ होइन, त्यही भएर पनि त्यो कन्फ्युजन नहुनु होला, बिगिनर हुनुहुन्छ भने चाहिँ त्यो कुरा ठ्याक्क हुन्छ पछि होइन। अब मैले यही ठाउँमा पार्स इन्ट गरिदिएँ भने चाहिँ अब सबैमा प्रोम्प्टको अगाडि चाहिँ पार्स इन्ट गरेर अनि त्यसपछि यसको ब्राकेटभित्र चाहिँ ठ्याक्क प्रोम्प्टलाई मैले ऱ्यापअप गरिदिएँ भने चाहिँ अब मैले इन्टर गरेको भ्यालुहरू सबै चाहिँ, सरी, पार्स भयो, पार्स इन्ट गरेँ। अनि यसमा पनि मैले ऱ्यापअप गरेँ, गरेर अनि त्यसपछि यसलाई पनि ऱ्यापअप गरेँ भने चाहिँ अब चाहिँ मैले ठ्याक्क भ्यालु इन्टर गरेँ भने यहाँ होइन, 60 भनेर इन्टर गरेँ, 50 भनेर इन्टर गरेँ, 70 भनेर इन्टर गरेँ, 80 भनेर इन्टर गरेँ भने चाहिँ अब यहाँ के आयो भन्दाखेरि चाहिँ नम्बर भनेर चाहिँ आइरहेको छ होइन। ल, अब चाहिँ हाम्रो के भयो भन्दाखेरि इङ्ग्लिसको डाटा टाइप भनेको चाहिँ पनि नम्बर, नेपालीको, म्याथको, सबै सोसल सबैको चाहिँ भ्यालु भनेको हाम्रो एज अ नम्बर चाहिँ स्टोर भइरहेछ है। अब हामीले चाहिँ पर्सेन्टेज क्यालकुलेट गर्नु पऱ्यो। पर्सेन्टेज क्यालकुलेट गर्नको लागि चाहिँ let percentage equal to English plus Nepali plus maths plus social गरेर चाहिँ यसको भ्यालुहरू चाहिँ हामीले अब एडिसन गरिरहेको छौँ। अनि त्यसपछि लास्टमा चाहिँ डिभाइडेड 4 गरिरहेको छौँ होइन। अब हामीले अलर्ट युज गरेर चाहिँ यसमा हामीले भ्यालु चाहिँ सो गरिन्छ होइन। अब अलर्ट युज गरेर चाहिँ अघि नै ठ्याक्क मैले यो टिल्डवाला टेम्प्लेट लिटरल भन्छ यसलाई होइन, यो टिल्डवाला तरिका चाहिँ उ गर्दाखेरि हामीले कसरी गर्न मिल्यो भन्दाखेरि अब टिल्ड दिएर यो पर्सेन्टेज is भनेर चाहिँ मेसेज दिन मिल्यो। अनि डलर साइन दिएर चाहिँ मैले ठ्याक्क यो दुइटा कर्ली ब्रेसेसको बिचमा चाहिँ पर्सेन्टेज भन्ने उसलाई भनेर राख्यो भने चाहिँ अब यसपालि के हुन्छ भन्दा जस्तै 40, 50, 60, 70 गऱ्यो भने पर्सेन्टेज भनेर चाहिँ प्रिन्ट गऱ्यो होइन। अब अलर्टले चाहिँ के गर्ने भयो त भन्दाखेरि हामीले दिएको मेसेजलाई चाहिँ जस्ट डिस्प्ले गर्ने काम चाहिँ गर्ने भयो। ओके दबाएपछि फेरि उही नर्मलमा जान्छ होइन। अनि फेरि रिलोड गऱ्यो भने चाहिँ पेजलाई अनि त्यो प्रोम्प्टहरू सुरुबाटै चाहिँ सबै कुरा चल्दै जान्छ है। अब पार्सेन्टले के गरिरहेछ भन्दाखेरि यहाँ प्रोम्प्टमा हामीले इन्टर गरेको भ्यालु जस्तो मैले नर्मली अघि नै 60 भनेर इन्टर गरेँ भने 60 न्युमेरिक भ्यालु भए पनि उसले इङ्ग्लिसमा सेभ गर्दा त्यसलाई एज अ स्ट्रिङ सेभ गरिरहेको थियो। तर हामीलाई चाहिँ ठ्याक्कै स्ट्रिङमा भ्यालु सेभ भयो भने त फेरि पछि त म्याथमेटिकल अपरेसन त गर्न मिलेन नि त्यसमा त होइन। स्ट्रिङमा त प्लस माइनस त गर्नु भएन, एज अ न्युमेरिक जस्तो एक्ट गर्दैन त्यसले। त्यही भएर चाहिँ हामीले यसलाई पार्स इन्ट गऱ्यो भने चाहिँ त्यो स्ट्रिङ भेराइबललाई चाहिँ यसले इन्टिजर भेराइबलमा चाहिँ पार्स गर्ने हो है, त्यो भ्यालुले चेन्ज गर्ने हो। सो चाहिँ हामीले यसरी पर्सेन्टेज क्यालकुलेट गरेर चाहिँ अनि अलर्टको थ्रु यो गर्न मिल्यो। अब हामीले बनेको वेबसाइट हाम्रो ठ्याक्क कस्तो भयो त भन्दा कोड भनेको अब सुरुमा चाहिँ ल क्यान्सल है। इङ्ग्लिसमा चाहिँ अब मार्क्स सोधिरहेको छ, इङ्ग्लिसको मार्क्स भनेको 60 भन्यो। अब अर्को पनि 60 भयो अरे, अर्को 70, अर्को 80 र अर्कोको यो सबैको भयो चाहिँ। अनि त्यो गरिसकेपछि चाहिँ उसले पर्सेन्टेज क्यालकुलेट गरेर 67.5% भनेर चाहिँ डिस्प्ले गरिदियो होइन। यो भनेको आजको हाम्रो मिनी प्रोजेक्ट थियो। अब जस्ट बेसिकहरूलाई समेटेर अनि पार्स प्रोम्प्ट र अलर्टको बारेमा चाहिँ समेटेर चाहिँ आज मिनी प्रोजेक्ट एउटा गरियो। अब यसमा अहिले यसमा अथवा चाहिँ अगाडि पढेको टपिकहरूमा कुनै पनि कन्फ्युजन भए चाहिँ भन्दा हुन्छ है। अञ्जना गौतमलाई अलर्टको बारेमा क्लियर भयो? अनि भ्यार ओभरराइड भएर डिक्लेयर भयो भने भ्यालु चाहिँ फर्स्ट इन लिन मिल्दैन। भ्यार नेम इक्वल टु रामको बा कन्सोल लग ए ना name same equal to name equal to स्यामको my friend's name is name and name. Okay, यो कोडलाई चाहिँ एकचोटि रनै गरेर हेरौँ न त होइन, एक्सपेरिमेन्ट गरौँ कस्तो हुँदो रहेछ हेरौँ होइन। एउटा चाहिँ ट्रायल एरर जस्तो पनि हुन्छ। हामीले चाहिँ डाटा टाइप बेसिकमा हेर्थ्यौँ होइन यो बारेमा। यसमा चाहिँ एकछिन रनै गरेर हेरौँ है, यसले चाहिँ कस्तो रियाक्ट गर्ने रहेछ। एक इक्जाम्पल चाहिँ मैले पेस्ट गर्छु है यहाँ। अनि त्यसपछि चाहिँ यसको index.html लाई रन गरौँ। हामी चाहिँ इन्सपेक्ट गरेर कन्सोलमा जाउँ है। Okay, my friend name is श्यामको बा एन्ड श्यामको बा। ल, यसले चाहिँ ठ्याक्क अब एक्सपेरिमेन्ट गरेपछि ठ्याक्कै थाहा भयो है। अब यसले कस्तो रियाक्ट गर्ने रहेछ भन्दाखेरि तिमीले अब रिडिक्लेयर गर्दाखेरि चाहिँ अब सुरुमा यो नेम एनएमयुआई भन्ने भेराइबलमा चाहिँ अब यो भ्यालु चाहिँ स्टोर छ होइन। अनि पछि चाहिँ हामीले के गर्यो भन्दा कन्सोल डट लग उ गर्दाखेरि अब सुरुमा जे छ त्यही भ्यालु चाहिँ देखाउने भयो यहाँ। यता राखेर हेरौँ है। अब सबैभन्दा सुरुमा चाहिँ फेरि अब हामीले रामको बा भनेर राखेको छ, अनि त्यही रामको बा नै यहाँ चाहिँ डिस्प्ले भयो। अनि हामीले चाहिँ उ गऱ्यौँ, अब रिडिक्लेयर गऱ्यो होइन, भ्यार युज गरेर। अब भ्यारबाट भेराइबल बनेकोलाई रिडिक्लेयर गर्न मिल्यो। सो रिडिक्लेयर गरिसकेपछि अब नेक्स्ट टाइम चाहिँ हामीले ओभरराइड गरेर भ्यालु चाहिँ श्यामको बा भनेर हालिदियो भने अब चाहिँ कन्सोल डट लग गर्दाखेरि चाहिँ अब एनएमयुआई भन्ने भेराइबल अब हामीले पहिला एकचोटि डिक्लेयर गरेर त्यसभित्र भ्यालु यो रामको बा भनेर भ्यालु हालेको भए तापनि अब रिडिक्लेयर गर्दा के भयो त भन्दा भ्यालु नै ओभरराइड भइदियो कि भेराइबल त्यो एनएमयुआई भन्ने भेराइबल फेरि बन्यो, अनि त्यसमा चाहिँ भ्यालु एउटा नयाँ भ्यालु स्टोर भयो श्यामको बा भनेर होइन। सो अब चाहिँ हामीले दुईचोटि उ गरेर चाहिँ हाम्रो टेम्प्लेट गरेर युज गरेर चाहिँ प्रिन्ट गर्दा पनि अब त्यही my friends name is श्यामको बा एन्ड भनेर प्रिन्ट गरिरहेको छ। किनभने चाहिँ प्रोग्रामले चाहिँ अहिले के सोध्छ भन्दाखेरि एउटा एनएमए भन्ने भेराइबलमा जस्ट श्यामकोबा भन्ने भेराइबल स्टोर छ, त्यो भ्यालु स्टोर छ है। किनभने यसले यो भ्यालु चाहिँ पहिले ओभरराइड भइसक्यो, यो भेराइबल पनि ओभरराइड भयो, फेरि बन्यो, फेरि डिक्लेयर भएर चाहिँ अनि ऊ पनि भ्यालु पनि ओभरराइड भएको भएर चाहिँ जुन यो न्यू भ्यालु छ त्यसलाई नै प्रिन्ट गर्छ है। दुईचोटि प्रिन्ट गर्दा पनि त्यही नै हुने रहेछ। So okay, let English equal to plus prompt. Okay, अर्को चाहिँ एउटा तरिका यहाँ सबिनले पनि भनेको छैन होइन, प्लस प्रम्प्ट युज गऱ्यो भने चाहिँ जस्तै अहिले हामीले पार्सेन्ट युज गरेर गरिरहेको थियो होइन, पार्सेन्ट हामीले चाहिँ अब प्रम्प्टमा हालेको भ्यालु चाहिँ स्ट्रिङमा सेभ भइरहेको थियो, अनि त्यसलाई चाहिँ हामीले न्युमेरिकमा चेन्ज गर्नको लागि चाहिँ पार्सेन्ट युज गरिरहेको थियो। तर पार्सेन्ट युज नगरेर चाहिँ हामीले के पनि गरिदिन मिल्छ भन्दा अगाडिपट्टि जस्ट एउटा प्लस मात्रै एड गरिदियो भने पनि प्रोग्रामले चाहिँ फेरि अब त्यहाँ इन्टर भएको भ्यालुलाई चाहिँ एज अ न्यू नम्बर चाहिँ ट्रिट गर्छ है। अब यो कोडलाई पनि ठ्याक्क एक्जिक्युट गऱ्यो भने चाहिँ यसले पनि पर्फेक्टली काम गर्छ है। एकदम राम्रो ट्रिक। यहाँ चाहिँ मिनी प्रोजेक्टमा लिएर गएर अब हामीले स्क्रिप्ट.जेएसमा चाहिँ अब यहाँ जस्ट पार्सेन्ट युज गर्ने ठाउँमा चाहिँ जस्तै यसलाई चाहिँ गऱ्यो होइन, तलपट्टि गएर चाहिँ जस्ट यो मात्र गरिदिएको भए पनि अब पार्सेन्ट युज गर्ने ठाउँमा प्लस मात्र युज गरिदियो भने पनि अब यहाँ आउने भ्यालु चाहिँ हाम्रो ठ्याक्कै ऊ भएर चाहिँ न्युमेरिक भ्यालुको रूपमा चाहिँ सेभ हुन्छ है। जस्तै अब यहाँ हेरौँ, ओके यो मिनी प्रोजेक्ट, ल इन्टर मार्क्स भनेको छ 40 भनेर हान्यो, अनि इन्टर मार्क्स भनेर फेरि 50 भनेर हान्यो होइन, ओके 45 भनेर चाहिँ अनि यहाँ प्रिन्ट भयो है। जस्ट अहिले पार्सेन्ट युज गरे पनि तिम्रो इन्टिजरमा चेन्ज हुन्छ, अनि प्लस युज गऱ्यो भने पनि अझै सजिलो बुझ्नलाई चाहिँ एकदम सजिलो है। बिगिनिङ लेभलमा चाहिँ प्लस युज गरेर ठ्याक्क उसले एज अ नम्बर नै ट्रिट गर्छ त्यसलाई चाहिँ, राम्रो ट्रिक है यो चाहिँ। अरू कसैलाई केही कन्फ्युजन छ हाम्रो मिनी प्रोजेक्टमा अथवा अगाडि पढेको टपिकहरूमा चाहिँ कन्फ्युजन छ भने चाहिँ भन्दा हुन्छ है। अथवा कसैले यस्तै ट्रिकहरू जुन अब केही छुटेको छ भने होइन, केही कुराहरू यस्तै जानेको छ भने पनि त्यो लेखिदिँदा हुन्छ, अरूलाई पनि सजिलो हुन्छ। कसैलाई केही क्वेसन छ होला अथवा केही कन्फ्युजन या केही कुराको समरी कुनै टपिकको? अल गुड। एटेन्डेन्स के एटेन्डेन्स चाहिँ सबैले गर्नु होला है। एटेन्डेन्स गरेर अनि हरेक दिन प्रेजेन्ट भइसकेपछि र एसाइनमेन्ट डेली गर्ने हो भने चाहिँ सो त्यहाँ गिफ्टहरूको व्यवस्था छ। सो एटेन्डेन्स चाहिँ सबैले गर्नु। अनि अब चाहिँ म एसाइनमेन्ट दिँदैछु एउटा होइन, क्वेसन छ मसित त्यो दिँदैछु, अनि त्यो क्वेसन पनि सबैले सल्भ गरेर चाहिँ अनि दिनु होला है। अनि सबैले सल्भ गर्नुभयो भने चाहिँ रेगुलर एटेन्डेन्स गर्ने, अनि सबै सल्भ गर्ने मान्छेलाई चाहिँ गिफ्ट ह्याम्परको व्यवस्था रहेछ। सो त्यो चाहिँ एउटा मोटिभेसन पनि हुन्छ है सल्भ गर्नको लागि। अब हामी चाहिँ मिनी प्रोजेक्ट छोडेर अब इन्ट्रोडक्टरी एक्सर्साइज भनेर चाहिँ मैले एउटा राखेको छु। अब एक्सर्साइजको क्वेसन छ होइन, यो क्वेसन पनि म यहाँ च्याटमा पनि हालिदिन्छु। अब यो क्वेसनलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ एउटा जिएसको कोड लेख्ने होइन, त्यसमा चाहिँ हामीले ठ्याक्क युजरसित के माग्नु पऱ्यो त भन्दाखेरि युजरलाई चाहिँ अब इन्टेरियर नेम भनेर चाहिँ अथवा अरू केही मेसेज लेखेर चाहिँ युजरको एउटा नेम माग्नु पऱ्यो होइन, त्यो नेमलाई स्टोर गर्नु पऱ्यो। अनि युजरको चाहिँ फ्याकल्टी होइन, अब जस्तै ब्याचलर पढिरहेछ भने जस्तै IT फिल्डमा बिसिए, सिएसआइटी अथवा चाहिँ हाम्रो अब बिआइएम होइन, बिआइटी कुनै फ्याकल्टी जस्ट प्लस टूको स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ अब साइन्स म्यानेजमेन्ट होइन जे हालिदिँदा पनि भयो है। फ्याकल्टी नेम चाहिँ एउटा नाम स्टोर गर्नु पऱ्यो, युजरको नाम लिनु पऱ्यो, एउटा चाहिँ फ्याकल्टी लिनु पऱ्यो। अनि जस्तै मैले चाहिँ एउटा ब्याचलरको लागि एक्जाम्पल भनेर चाहिँ ब्याचलरको पढाइको हिसाबले एउटा एक्जाम्पल बनाएको छु है, जस्ट जहिले पनि गर्न मिल्यो है। अब जिपिए चाहिँ 8वटा सेमेस्टर मानौँ, अब हजुर चाहिँ ब्याचलर सकेका विद्यार्थी हो, हजुरको 8वटा सेमेस्टरमा आएको जिपिएहरू चाहिँ ठ्याक्क inter first semester second semester भनेर पालै पालो चाहिँ 8वटा सेमेस्टरको जिपिए इन्टर गर्नु पऱ्यो। अनि त्यसपछि चाहिँ फेरि हजुरको एक्जामको जुन रोल नम्बर छ, जस्तै टियुमा अथवा कुनै युनिभर्सिटीमा पढ्नु छ भने युनिभर्सिटीको जुन रोल नम्बर छ हजुरको, त्यो रोल नम्बर पनि माग्नु पऱ्यो होइन, प्रोम्प्ट युज गरेर चाहिँ। अनि ठ्याक्क के क्यालकुलेट गर्नु पऱ्यो भन्दा चाहिँ 8वटा सेमेस्टरको हामीले जुन 8वटा जिपिए लिएको थियौँ नि, त्यो जिपिए सबै हालेर चाहिँ हामीले सिजिपिए क्यालकुलेट गर्नु पऱ्यो होइन। सिजिपिए भनेको जस्ट एभरेज हो सबै उसको चाहिँ, अब एभरेज क्यालकुलेट, एभरेज भनेको फर्मुला आउँछ होइन सबैलाई। ओके, अब सिजिपिए क्यालकुलेट गर्नु पऱ्यो। अनि चाहिँ आउटपुट भनेको चाहिँ ठ्याक्कै यो फर्ममा चाहिँ आउटपुटलाई प्रिन्ट गर्नु पऱ्यो है। आउटपुट प्रिन्ट हुँदा अलर्टमा ठ्याक्कै के देखाउनु पऱ्यो भन्दा आइएम अनि त्यसपछि मेरो नाम, अनि एन्ड I'm enrolled in मेरो चाहिँ फ्याकल्टीको नाम, त्यसपछि अब फुल स्टप दिएर चाहिँ my exam roll number is भनेर मेरो रोल नम्बर प्रिन्ट गर्नु पऱ्यो। एन्ड I score CGPA भनेर चाहिँ अनि यहाँ चाहिँ ठ्याक्कै मेरो सिजिपिएको भ्यालु चाहिँ देखाउनु पऱ्यो। अनि यहाँ पछाडि चाहिँ CGPA I score dash dash होइन, सिजिपिए इन my bachelors भनेर चाहिँ ठ्याक्कै यो कुरा चाहिँ अलर्टमा प्रिन्ट हुनु पऱ्यो है। यो चाहिँ हाम्रो आजको क्वेसन हो। क्वेसन मैले च्याटमा राखिदिएको छु। यो क्वेसन चाहिँ सबैजनाले सल्भ गर्नु होला। अलर्ट बक्सको देखाउनु न एकचोटि पर्सेन्टेजवाला भन्नुभएको छ। ओके, मिनी प्रोजेक्टमा अलर्टको चाहिँ पर्सेन्टेजवाला है। जस्तै ठ्याक्क यो चाहिँ कन्सोल डट लग छ, त्यो चाहिँ अलर्ट युज गर्दा यसरी चाहिँ हामीले यो टेम्प्लेट लिटरल युज गऱ्यो भने चाहिँ यसरी ठ्याक्क प्रिन्ट गर्न पनि सजिलो हुन्छ। यो युज गऱ्यो भने चाहिँ पछि पनि एकदम युज हुन्छ। यो चाहिँ हामीले रियाक्टतिर गयो भने पनि भ्यालुहरू प्रिन्ट गर्नको लागि चाहिँ एकदम युज हुन्छ। नर्मल जाभास्क्रिप्टमा पनि एकदम बढी नै युज भइराख्ने कुरा हो। सो यसमा चाहिँ अब अलर्ट भनेको जस्ट हामीले भित्रपट्टि जे मेसेज लेखिदियो त्यही मेसेज देखाउने हो होइन अलर्टले।
अब हामीले यहाँ भित्रपट्टि के देखाउने भन्ने त भन्दा अब यसपालि हामीले पर्सेन्टेज क्यालकुलेट गऱ्यौँ। सो अब हामीले चाहिँ यो उ छ होइन, टिल्ड भन्ने साइन छ, ठ्याक्कै यो साइन चाहिँ हामीले खोज्नु पऱ्यो भने ल्यापटपमा अथवा चाहिँ हाम्रो किबोर्डमा ठ्याक्कै ट्याबको बटनको माथिपट्टि चाहिँ यो साइन हुन्छ होइन, सिफ्ट र अनि त्यसपछि त्यो दबाइसकेपछि, सरी त्यो डाइरेक्टली दबाइसकेपछि सिफ्ट दबाउनु पर्दैन, डाइरेक्टली दबाइसकेपछि ठ्याक्कै यो साइन आउँछ। अनि यो साइनको बिचमा चाहिँ हामीले के गरिदिन मिल्छ भन्दा जस्तै मैले यहाँ डबल कोटेसन मात्रै अथवा सिङ्गल कोटेसन मात्रै युज गरिदिन्छु भने चाहिँ मैले यहाँ बिचमा भ्यालु प्रिन्ट गर्न मिल्दैन कि, मैले यत्तिकै हालिदिएँ भने चाहिँ यो गरिदिँदा पनि यसले चाहिँ प्रिन्ट गर्दा डाइरेक्ट डलर अनि यो कर्ली ब्रेसेस नै अनि पर्सेन्टेजै भनेर यो चाहिँ स्ट्रिङै देखाइदिन्छ यसलाई होइन। तर मलाई चाहिँ यहाँ पर्सेन्टेजको ठ्याक्कै यो ठाउँमा आएर पर्सेन्टेजको भ्यालु डिस्प्ले गर्नुपर्ने छ। सो त्यो कारणले गर्दा चाहिँ म यहाँ उयो युज गर्न चाहिँ सरी सिङ्गल कोटेसन अथवा डबल कोटेसन युज नगरेर चाहिँ म टिल्ड युज गर्छु। यसले चाहिँ मलाई के प्रोभाइड गर्छ भन्दाखेरि चाहिँ मैले बिचमा आफूले मन लागेको स्ट्रिङ पनि आफ्नो म्यासेज पनि राख्न पाएँ, अनि मैले बिचमा गएर चाहिँ कुनै होइन स्टेटमेन्टको बिचमा मैले चाहिँ आफ्नो भ्यालु प्रिन्ट गर्न पऱ्यो भने चाहिँ कुनै भेरिएबलको भ्यालु देखाउन छ भने पनि मैले अब डलर साइन युज गरेर अनि त्यसपछि यो कर्ली ब्रेसेस युज गरेर चाहिँ त्यसको बिचमा भेरिएबलको नाम राखेर अनि त्यसलाई प्रिन्ट गराउन मिल्यो है। अब अलर्ट भनेको जस्ट म्यासेज देखाउने हो। अब यसभित्र म्यासेज देखाउने तरिका चाहिँ अब हाम्रो डिफ्रेन्ट तरिकाहरू हुनसक्छ। हामीले चाहिँ एउटा यो युज गऱ्यो भने चाहिँ एकदम राम्रो र पछिको लागि पनि एकदम युज हुने चाहिँ तरिका हो यो चाहिँ। अलर्टको बारेमा पनि बुझ्नुभयो भन्ने चाहिँ म होप गर्छु। त्यही पनि फेरि कन्फ्युजन छ भने भन्दा हुन्छ है। ओके, कन्फ्युजन हो एकचोटि यस भनेर लेखिदिनु न है, बरु कन्फर्म हुन्छ है, सबैले बुझ्नुभयो।